ब्याचलर्स चाहिँ थियोरिटिकल फिजिक्समा गर्न मन थियो कि पहिला अलि बच्चै हुँदाखेरि। अझ त्योभन्दा अगाडि चाहिँ सिए पढ्छु भन्ने थियो, अनि साइन्समा बढी इन्ट्रेस्ट भएर मैले फिजिक्स पढ्छु भन्ने थियो। मैले इक्जाम दिने बेलासम्म नि मलाई थाहा थिएन कि इन्जिनियरिङको चाहिँ त्यो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, ब्याचलर्समा नै चुज गर्नुपर्छ भन्ने पनि थाहा थिएन। त्यस्तो थियो। मलाई इन्जिनियरिङमा पहिल्यैदेखि चाहिँ इन्ट्रेस्ट भएको होइन। पछि आफै सिभिल इन्जिनियरिङ गऱ्यो भने चाहिँ अलि रिमोट लोकेसन्समा पनि डेभलपमेन्ट गर्न मैले केही इनपुट दिन सक्छु। त्यो एमसिक्यू सल्भ गर्न चाहिँ रमाइलो लाग्ने, अनि त्यो ट्रिक्सहरू त्यो देखायो भने नि अब क्यालकुलेटरमा गर्दाखेरि अथवा आफैले पनि नयाँ नयाँ ट्रिक्स चाहिँ कस्तो कति छिटो हुने रहेछ भन्दाखेरि आफै नै त्यो एक्सपेरिमेन्ट गर्न नि रमाइलो लाग्थ्यो कि मलाई।
हो। हो। हो।
मेन भनेको त युनिभर्सिटी जाने भनेको त नेटवर्किङको लागि पनि होइन, अनि आफ्नो नेटवर्कमा आफ्नो एसोसिएसन कस्तो छ त्यसले पनि त मलाई सेप गरिरहेको हुन्छ।
हो।
त्यही भएर पनि अब घरबाटै अब पुल्चोक नै पढ्नुपर्छ भन्ने त्यो पनि भयो। अनि मलाई त्यो थ्योरी चाहिँ ठिकै लाग्छ। त्यही मैले भने नि मलाई अब मेरोमा अरू केही ट्यालेन्ट नभएर होला मलाई चाहिँ अल्छी लाग्ने, अब पढ्नै पऱ्यो भनेर पढेको जस्तो लाग्छ। अनि अर्को चाहिँ अब सोसाइटीको लागि पनि मलाई चाहिँ अब आफ्नो लागि ठिकै छ, अरूको लागि पनि मैले पढेर मैले के गर्न सक्छु कि भन्ने त्यो चाहिँ आफैलाई मोटिभेट गर्नलाई भयो भने त्यो एउटा चाहिँ थियो होइन। मैले अघि भने जस्तै म चाहिँ लोकसेवा नै जान्छु भन्ने थियो पहिलेदेखि। लोकसेवा को इक्जाम दिन्छु अनि नाम निस्केपछि चाहिँ पछि बरु पढ्न जान्छु, मास्टर्स चाहिँ बाहिर पढ्न जान्छु, एकचोटि बाहिर कस्तो भइरहेछ भनेर हेर्न चाहिँ जानै पर्छ जस्तो लागेर त्यस्तो गर्छु भन्ने थियो। लोकसेवाकै इक्जाम दिएको मैले फर्स्टमा चाहिँ।
कति गाह्रो हुन्छ एसओपीहरू लेख्नको लागि?
त्यस्तो लेख्नलाई चाहिँ I think one गोमा लेख्न नै चाहिँ गाह्रो हुन्छ, किनभने तिमीले त अब उनीहरूलाई इम्प्रेस पनि गर्न छ, फेरि नचाहिने कुरा धेरै लेख्न नि भएन, सर्टमा लेख्नु पऱ्यो होइन त, सबै कुरा आफूलाई भन्न मन लागेको कुरा इन्क्लुड गर्नु पऱ्यो नि त।
भएन।
त्यही भएर एकदम धेरै ब्रेन स्टर्मिङ धेरै गरेर अनि धेरै ड्राफ्टहरू चाहिँ बनाउनु पर्छ कि। अनि त्यहाँ चाहिँ अब एउटा प्रोफेसरले अब आज के नयाँ आइडिया छ भने भोलि नै पढाउन मिल्यो कि, उसले आफ्नो सिलेबस आफै चेन्ज गर्न मिल्यो कि, किनभने कोर्स त त्यो प्रोफेसरको हातमा मात्रै छ नि त।
ए।
अनि त्यो चाहिँ अब त्यही भएर त्यो क्लास त्यो चाहिँ अभियसली एकदमै डिफ्रेन्ट भयो त्यो कुरा चाहिँ। तर बुक्स पनि अब अरू बुक्सहरू पनि अब डिजिटल्ली पनि उनीहरूले डिजिटल लाइब्रेरीमा नै राखिरहेको हुन्छ, त्यो पनि भयो। अनि मेबी रिच नै होला, अब स्ट्यानफोर्ड पढेपछि वर्ल्डको जता मैले अब मेरो त्यो इमेल एड्रेसबाट कसैलाई इमेल गरेँ भने त्यो मान्छेले मलाई अब सिरियसली लिने चान्सेस धेरै हुन्छ नि त। I think त्यो चाहिँ एउटा मेन एडभान्टेज होला। एउटा कुरा चाहिँ मलाई स्ट्यानफोर्ड अथवा इभन लाइक सिलिकन भ्यालीको उस लाग्ने चाहिँ मान्छेहरूले चाहिँ अब केही कुरा गरेपछि चाहिँ ल छोडिदिने भन्ने चाहिँ मलाई चाहिँ यसलाई चाहिँ कसरी सोसाइटीमा इम्प्लिमेन्ट गर्न सकिन्छ, यो इनोभेसन मैले केही रिसर्च गरेँ भने यो आइडियालाई चाहिँ कसरी क्यापिटलाइज गर्न सकिन्छ भन्ने कुरा चाहिँ धेरै सोच्छन् कि मैले चाहिँ वर्ल्डको लागि के गर्न सक्छु, योबाट मैले के दिन सक्छु मान्छेहरूलाई भनेर त्यो चाहिँ धेरै सोध्छन्। अब हामीले त यत्तिकै नसोचिकन बोल्छौँ, अनि फेरि नेपालीमा निपात धेरै हुन्छ होइन।
हो।
मैले के कुरा भनेँ भने मैले तिमीलाई पोलाइट बनाउनको लागि लास्टमा निपात थपिदियो भने त्यो आफै पोलाइट हुन्छ, तर इङ्ग्लिसमा त त्यस्तो छैन नि त। अनि त्यो कुराहरू चाहिँ धेरै सोचेर बोल्नुपर्ने। त्यो राम्रो लाइफस्टाइल भनेर फेरि तिमीले अब त्यहीँ घर बनाउने अनि फेरि त्यहीँ अब आफ्नो फ्यामिली त्यहीँ सेटल गराउने त्यस्तो भयो भने चाहिँ अलिकति गाह्रो नै हुनसक्छ। क्यालिफोर्नियामा I think 130 कि 150, 130 होला सायद, त्योभन्दा कम भएको मान्छे चाहिँ पोभर्टी लाइन हो, यस्तै के छ कि।
पुल्चोक क्याम्पसमा छिर्नुभयो भने चाहिँ त्यहाँको केही कुराहरू चेन्ज गर्नु मन लाग्छ हजुरलाई, जुन आफ्नो स्टुडेन्ट लाइफमा चाहिँ हजुरले खोज्दा पनि पाउनु भएको थिएन?
त्यही एउटा कुरा चाहिँ जस्तै अब सिभिल इन्जिनियरिङ भन्यो भने त्यो मात्रै पढाइ हुने, अनि अब आज मैले सिभिल इन्जिनियरिङ भने भरे फर्ममा भोलि म चाहिँ अर्कोमा जान्छु भन्नु त्यो एकदम गाह्रो छ।
हो। हो।
I don't know change नै हुन्छ कि हुँदैन होइन।
गाह्रो छ।
I think foundational knowledge चाहिँ हुनु पऱ्यो कि। अब अहिले नै मलाई कसैले केही कुरा सोध्यो भने अब मलाई याद नहुन सक्छ, तर एकचोटि हेऱ्यो भने चाहिँ इफ मेरो फाउन्डेसन राम्रोसँग मैले बुझेको छु भने टाइम लाग्दैन नि त त्यो फेरि गो थ्रु गर्न त।
हो। कास्कीमा जन्मी एनइबी बोर्ड टपर हुँदै इन्जिनियरिङ इन्ट्रान्स टप ऱ्याङ्कमा क्र्याक गरी पुल्चोक हुँदै स्ट्यानफोर्ड युनिभर्सिटीमा अहिले पिएचडी गर्दै हुनुभएको दिदीको एकदमै इन्सपायरिङ जर्नी र स्टोरी लिएर चाहिँ आज हामी पोडकास्टमा उपस्थित भइसकेका छौँ। स्वागत छ दिदी एमएसएन गुरुको इन्जिनियरिङ पोडकास्टमा।
Thank you.
आजको पोडकास्ट सेसन एकदमै स्पेसल हुनेवाला छ, किनकि दिदीलाई दुई पटक तिन पटक रिक्वेस्ट गरेर चाहिँ मैले आज यो पोडकास्टमा चाहिँ ल्याइरहेको छु। कहिले आउनु भएको थियो दिदी नेपालमा चाहिँ रिसेन्टली?
रिसेन्टली म ठ्याक्कै 20 डेज भयो आएको। हजुर।
अहिले चाहिँ यो नेपाल भ्याकेसनमा चाहिँ टाइमहरू कसरी स्पेन्ड गर्नुभयो?
म फ्यामिलीसँगै गएँ मेरो मोस्ट अफ the time त, अनि फ्रेन्ड्ससँग, फ्यामिलीसँग अप्पर मुस्ताङ गएको थिएँ अलिक टाइमलाई, रोड ट्रिप मनसुनमा, जे होस् रमाइलो हुँदो रहेछ, त्यही भयो मेन।
जस नेपालको धेरै ठाउँहरू त घुम्न भ्याइएन होला बिचमा, तर मेन मेन ठाउँहरूलाई चाहिँ एक्सप्लोर गर्नुभयो।
हजुर, अप्पर मुस्ताङको चाहिँ एक्सप्लोर गरेँ। पहिला यहाँ ब्याचलर्स पढ्दा चाहिँ मैले त्यस्तो धेरै घुमेको थिइनँ नेपाल, अनि यस्तै छुट्टीमा आउँदा चाहिँ एटलिस्ट एउटा ठाउँ चाहिँ घुम्न मन लाग्छ मलाई।
जेनरली कति कति टाइममा चाहिँ आउनुहुन्छ, कति टाइमको ग्यापमा चाहिँ नेपाल आइराख्नुहुन्छ हजुर?
1 इयरमा चाहिँ आउने कोसिस हो, धेरै जस्तो चाहिँ 1 इयरमा आइरहेको हुन्छु।
अब भोलिको फ्लाइट छ भन्नुभएको छ होइन, आइदिनु भयो, एकदमै आभारी छु होइन।
हजुर।
म एम्बिसन गुरु फ्यामिली एकदमै आभारी छ हजुरप्रति।
हस् हस्, thank you.
अब थोरै चाइल्डहुडको कुरा गर्दाखेरिमा चाहिँ दिदीको बाल्यकाल कहाँ र कसरी बित्यो यसो सुनाइदिनु न।
मेरो बाल्यकाल त पोखरामै हो, म जन्मेको हुर्केको पोखरामा नै हो। अनि ब्याचलरसम्म नै, +2 पनि मैले पोखरामै गरेको हो। बाल्यकाल फर्स्टमा घर नजिकैको स्कुलमा गएको थिएँ, हिमाञ्चल भन्ने स्कुलमा गएँ। अनि फेरि 5 वर्ष त्यहाँ पढेपछि अर्को स्कुल सृजना स्कुलमा गएँ। अनि त्यहाँ 4 इयर्स पढेर अनि फेरि अर्को स्कुल गण्डकी बोर्डिङ स्कुलमा गएँ। अनि फेरि 10 पछि अर्को स्कुल, मैले स्कुल चाहिँ धेरै चेन्ज गरेको छु बच्चैदेखि।
भनेपछि 10सम्म जेनरली 8, 9, 10 चाहिँ जिबिएसमै गर्नुभयो।
हजुर हजुर, हो।
कस्तो थियो हजुरको पढाइ जे होस् बच्चादेखि 10सम्म एससी लेभलसम्म, अझ हजुरको पालामा त एसएलसी नै थियो होला होइन, एसएलसीसम्म चाहिँ कस्तो थियो हजुरको पढाइ?
एसएलसी नै थियो। पढाइ चाहिँ मलाई अरू खासै केही गर्न नआउने, पढ्न मात्रै आउने जस्तो थियो कि। अनि पढ्न रमाइलो पनि लाग्ने, अनि खेल्न त म एकदम धेरै खेल्थेँ बाहिर पनि। अब 8-9 बजीसम्म घर आइपुग्ने, होमवर्क गर्न चाहिँ एकदम त्यस मम्मी बाबाको कुटाइ पनि मैले धेरै खाएँ होला होमवर्क नगऱ्यो भनेर। तर पढाइ चाहिँ बच्चैदेखि नै जे होस् क्लासमा राम्रो नै थियो मेरो पढाइ। हजुर।
जेनरली बाबा मम्मीले चाहिँ अब कुटाइ खाएँ भन्नुभयो होइन, बाबा मम्मीको एक किसिमको पढाइमा चाहिँ बाबा मम्मीले चाहिँ अलिकति इन्सपायर गर्नुभयो भनौँ न, त्यो कुट्नु भनेकै इन्सपायर गर्नु त हो नि, अब छोरी चाहिँ पढ्दै हुन्थ्यो राम्रो भइदियो हुन्थ्यो भन्नेवाला पार्ट।
हजुर। हजुर। त्यो चाहिँ हो। अनि फेरि पढाइ भन्दा पनि त्यही बाहिर धेरै खेल्न जाने भएर चाहिँ हो। अनि फेरि त्यस्तो एकदम धेरै कुटाइ खाएको बच्चाहरूमा नि पर्दिनँ, तर पनि अलिअलि चाहिँ खाएकै हो।
जेनरली अब बच्चैदेखि कस्तो हजुरको पढाइ एकदमै राम्रो थियो, टपर स्टुडेन्ट नै हजुर?
टपर चाहिँ धेरै जसो टपर नै जो टप 3मा चाहिँ म पढि नै राख्थेँ बच्चैदेखि नै। हजुर।
भनेपछि टपर हुनुको लागि अलिअलि पिटाइ चाहिँ खानु पर्दो रहेछ बाबा मम्मीको।
त्यही भन्नुभयो।
बाबा मम्मीको कुरा गर्दाखेरिमा चाहिँ हजुरको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, हल्का सर्टमा सुनाइदिनु न।
हजुर, मेरो फ्यामिलीमा त्यही मम्मी बाबा भाइ हो। अनि मम्मी चाहिँ सोसल सर्भिस नै गर्नुहुन्छ धेरै जस्तो। अनि बाबा चाहिँ पढाउनुहुन्छ पिएन क्याम्पसमा, प्रोफेसर हो बाबा चाहिँ। अनि भाइ चाहिँ सिए गरिरहेछ अहिले।
भनेपछि बाबाले चाहिँ अब पढ्ने कुरामा मजाले हेल्प गरि नै हाल्नुभयो होइन?
हेल्प भनेर बाबा एकदम बिजी हुने, अनि मम्मीले चाहिँ बरु मलाई धेरै पढाइसक्यो होला, बाबा चाहिँ एकदम बिजी भएर। तर मोटिभेसन चाहिँ आइरहेको थियो, बाबाले चाहिँ बेला बेलामा यस्तो गर्नुपर्छ भनेर भनिराख्ने। तर त्यस्तो सिकाउने भनेर एकदम घरमै सिकाउने चाहिँ मम्मीले धेरै गर्छ बाबाले भन्दा चाहिँ।
बाबा अहिले पनि पढाइराख्नु भएको छ?
हजुर, बाबा पढाइराख्नु।
जेनरली एसएलसीलाई चाहिँ पहिला अब आइरन गेट नै भन्थ्यो नि त, दिदीलाई चाहिँ अब त्यसको प्रेसर कतिको थियो?
हजुर। प्रेसर चाहिँ धेरै नै थियो, तर हाम्रो स्कुलमा चाहिँ के हुन्थ्यो भन्दा धेरै जस्तो प्राइभेट स्कुलमा चाहिँ बिहान 6 बजेदेखि राति 6 बजेसम्म 8 बजेसम्म पढाइ हुने होइन। तर हामी चाहिँ होस्टेलमै बस्थ्यौँ, म 8देखि नै होस्टेल बसेको हो। अनि त्यस्तो धेरै प्रेसर हुन्थेन कि स्कुलमा चाहिँ। झन् 10 क्लासमा गएपछि एक्स्ट्रा करिकुलर एक्टिभिटिज धेरै हुने। अनि एसई भनेर हाम्रो पालिमा त अझ एसएलसी थियो होइन, त्यस्तो धेरै प्रेसर स्कुलबाट चाहिँ हुन्थेन।
हो,
तर बाहिर अरूहरूको हेर्दा चाहिँ अब साथीहरू त अरू स्कुलमा पढ्ने साथीहरू नि हुन्छन्, अनि रिलेटिभ्स नि हुनुहुन्छ, अब उहाँहरूको प्रेसर चाहिँ धेरै हो नि। अनि त्यो आफूलाई धेरै स्कुलले धेरै प्रेसर नगरे पनि बाहिरबाट चाहिँ धेरै प्रेसर फिल हुन्थ्यो त्यति बेला।
कति थियो दिदीको एसएलसीको पर्सेन्टेज?
मेरो मलाई एक्ज्याक्टली याद छैन, तर 86 हो जस्तो लाग्छ, 86 87।
जस त्यो बेलाको एसएलसीको पर्सेन्टेज भने त एकदमै राम्रो हो नि त, डिस्टिङसन भन्ने हुन्थ्यो होइन
हजुर। हजुर त्यो हो, तर मेरो त्यस्तो धेरै पनि होइन। अरू साथीहरूको अब 92 93 एकदम धेरै पर्सेन्ट नै आउँथ्यो, मेरो चाहिँ अलि धेरै आउँछ होला भन्ने चाहिँ सोचेको हो। तर मैले त्यस्तो धेरै लास्टमा चाहिँ म हल्का बिरामी नै भएर घरमै धेरै बसेँ, अब खै प्रेसर धेरै भएर त्यस्तो भयो कि के भयो।
इक्जामको टाइममा।
अनि म चाहिँ खालि घरमा गएर टिभी हेरेर मात्रै बस्ने, त्यो के सेन्डअप कि के टेस्ट इक्जाम हुन्थ्यो होइन।
हो,
अनि त्यसपछि चाहिँ घरै गएर बसेँ, मैले त्यस्तो पढ्दा नि पढिनँ। अनि एसएलसी चाहिँ सोचेँ भन्दा चाहिँ मलाई अहिले सोच्दा त धेरै पर्सेन्ट जस्तो लाग्छ, तर अरू मान्छेहरूलाई चाहिँ अझै धेरै आएको भए हुने भन्ने चाहिँ थियो त्यति बेला।
अलिकति बिग्रियो भनौँ हजुरको लागि चाहिँ। हजुरको ओरिजिन पोखरा नै थियो पहिलेबाट?
मेरो ड्याड चाहिँ तनहुँबाट हो, म चाहिँ पोखरा नै हो।
ए, जन्मेको हुर्केको पोखरा नै भयो भने चाहिँ बाल्यकाल पोखरा फेवातालको नजिकमै बित्यो मजाले।
हजुर। हजुर हजुर।
कतिको रमाइलो तरिकाले चाहिँ बिताउनु भयो बाल्यकाल, थोरै भनिदिनु।
बाल्यकाल त एकदम मलाई सम्झेसम्म म चाहिँ एकदम धेरै बाहिर खेलेको खेलै गर्ने, अनि बच्चाहरूसँग अब त्यो हुन्छ नि घरमै बसिराख्ने चाहिँ थिएन, म एकदम धेरै खेल्ने रमाइलो गर्ने। तर घुम्न पनि मेरो रिलेटिभ्स चाहिँ एकदम धेरै ठाउँमा हुनुहुन्छ कि, अनि अब कतै कतै जाने भने नि घरबाट त्यसरी गइराख्ने, घुम्न पनि धेरै घुम्यो। अनि टुरहरू पनि भइरहेको थियो स्कुलहरूबाट, अनि त्यसरी जाँदाखेरि जे होस् मलाई त्यो अब अहिले सोच्दाखेरि चाहिँ सबै कुरा राम्रो नै लाग्छ कि। अनि जिबिएसमा चाहिँ सुरुमा होस्टेल बस्दाखेरि चाहिँ अलिकति नराम्रो फिल भयो होइन, त्यो सुरुमा जाँदा बुलिङ जस्तो पनि हुन्थ्यो, किनभने सबैजना पहिल्यैदेखि थियो, म चाहिँ 8 क्लासमा गएँ त्यहाँ।
हो,
तर त्यो सुरु सुरुमा चाहिँ एकदम नराम्रो लाग्थ्यो, तर पछि पछि चाहिँ त्यो एकदम राम्रो भयो कि त्यो पनि अब आफ्नो होस्टेल आफै सफा गर्नुपर्ने त्यस्तो त्यस्तो खालको थियो कि त्यहाँ चाहिँ।
त्यस करियरको स्टडीको एउटा बेस चाहिँ बन्यो भनौँ जिबिएसमा।
हजुर हो।
त्यस पछाडि अब एसएलसी दिनुभयो, जे होस् आफूले सोचेको जस्तो पर्सेन्टेज अलिकति आएन तर पनि राम्रो पर्सेन्टेज थियो होइन।
हजुर।
त्यस पछाडि अब प्लस टूको लागि चाहिँ काठमाडौँ आउने सोच्नुभयो कि उतै गर्नुभयो हजुरले?
त्यति बेला चाहिँ म पोखरा नै बस्छु भन्ने थियो, किनभने होस्टेल बसेको धेरै भयो, अनि घरमा चाहिँ अब होस्टेलको खाना खाएर नै बिरामी भएको भन्ने जस्तो त्यस्तो पऱ्यो। त्यस्तो पनि होइन होला, अब सबैजना बिरामी भएको त होइन, म मात्रै होइन।
हो।
अनि अर्को चाहिँ के भन्दा मम्मीलाई चाहिँ यो बाढी पहिरोबाट नै धेरै डर लाग्ने, अनि पोखराबाट काठमाडौँ असारमा त्यो इक्जाम दिन मात्रै त कसरी पठाउने भन्ने जस्तो नि, त्यो नि एउटा अब मेन रिजन त होइन, तर त्यसले गर्दा नि म चाहिँ पोखरा नै पढ्छु भन्ने थियो। पोखरा नै अमर सिंह भन्नेमा पढेको मैले चाहिँ प्लस टू।
प्लस टू चाहिँ कसरी भन्नुभयो हजुरले, कसरी बित्यो प्लस टूको 2 वर्ष चाहिँ?
प्लस टू चाहिँ बरु मैले जिबिएसमा हुँदाखेरि एकदम धेरै एक्स्ट्रा करिकुलर अथवा त्योभन्दा अगाडि सृजनामा पढ्दा नि एकदम धेरै एक्स्ट्रा करिकुलरमा नि थिएँ होइन। तर अमर सिंहमा प्लस टू पढ्दा चाहिँ मैले अरू केही गरिनँ होला, मैले पढ्ने मात्रै काम भयो जस्तो लाग्छ त्यति बेला चाहिँ। अनि फेरि त्यस्तै स्ट्रिक्ट पनि थियो त्यहाँ चाहिँ, सर म्यामहरू अलिक स्ट्रिक्ट नै हुनुहुन्थ्यो, बढी स्टडिजमै फोकस गर्नेवाला स्कुल हो त्यो चाहिँ।
अमर सिंह त पब्लिक स्कुल हो होइन?
हजुर हजुर हो, पब्लिक।
पब्लिक इन्ट्रान्सहरू केही थियो कि कसरी चाहिँ एडमिट हुनुभयो?
एन्ट्रान्स इक्जाम थियो अमर सिंहमा थियो। हजुर
भनेपछि इन्ट्रान्स नै जस क्र्याक गरेर छिर्नुपर्ने थियो, जुन हजुरले क्र्याक गरेर चाहिँ छिर्नुभयो।
हजुर। त्यसमा पनि म चाहिँ टपर, I think second थियो मेरो ऱ्याङ्क, अनि स्कलरसिप नै भएको त्यहाँ पनि मैले।
भनेपछि टपमा चाहिँ बच्चैबाट होइन आजको दिनसम्म पनि छोड्नु भएको छैन जेनरली।
अनि अमर सिंह जानुको मेन रिजन त्यो पनि हो क्या, अब स्कलरसिप पाएपछि त त्यहीँ पढ्ने भन्ने भयो।
हो
अनि यस्तो पनि थियो त्यति बेला चाहिँ, अब मेरो पर्सेन्ट त्यस्तो राम्रो आएको थिएन एसएलसीमा एज कम्पेयर टु अरू मान्छेहरू होइन।
हो।
अनि एन्ट्रान्समा त राम्रो गर्छ भन्ने चाहिँ मलाई आफूलाई नि लागेको थिएन, अनि कसरी राम्रो भयो अचम्म लाग्छ त्यो चाहिँ।
कुन ग्रुपमा हुनुहुन्थ्यो हजुर 11 12मा?
ग्रुप म फिजिक्स म्याथ्समा।
जस बायो ग्रुपमा चाहिँ हुनुहुन्थेन?
थिएन।
पहिलेबाट हजुर यता म्याथ अथवा फिजिक्सतिर चाहिँ इन्ट्रेस्टेड हुनुहुन्थ्यो कि?
फिजिक्सतिर बढी इन्ट्रेस्टेड चाहिँ हो हजुर।
फेभरेट सब्जेक्ट चाहिँ कुन थियो हजुरको 11 12मा?
11 12 म्याथ्स नै होला, मलाई बच्चैदेखि म्याथ्स चाहिँ एकदम मन पर्थ्यो, अनि म्याथ्स नै हो। अनि म्याथ्स फिजिक्स पनि हो, केमिस्ट्री चाहिँ त्यस्तो धेरै मन पर्थेन, त्यो धेरै याद राख्नुपर्ने कुरा धेरै हुने भएर। अनि म्याथ्स फिजिक्स नै हो। बायोलोजी चाहिँ त्यस्तो कहिले पनि मलाई इन्ट्रेस्ट लागेन बायोलोजीमा।
पहिलेबाट मेडिकल फिल्डमा चाहिँ जान्न नै भन्ने थियो?
जान्न नै मेन रिजन भनेको चाहिँ त्यो हेल्थ एन्ड फिजिकल एजुकेसन हुन्थ्यो, अनि त्यसमा त्यो सिम्टम्सहरू हुन्थ्यो नि, अनि जे भन्दाखेरि नि आफैलाई भयो जस्तो लाग्ने कि, अनि मलाई पहिल्यैदेखि डर लाग्ने, अनि त्यही भएर मलाई बायो चाहिँ पढ्न मन लाग्थेन पहिल्यैदेखि।
हो, डर इसिओहरूमा चाहिँ कतिको इन्भल्भ हुनुहुन्थ्यो प्लस टू पढ्दै गर्दाखेरिमा?
प्लस टूमा चाहिँ म त्यस्तो धेरै थिएन।
जस पढाइमा मात्रै नै फोकस गर्नुभयो?
प्लस टूमा चाहिँ पढाइ नै थियो, कहिलेकाहीँ अब त्यो स्पोर्ट्स डेहरूमा फुटबल बास्केटबल खेल्ने त्यस्तो चाहिँ हुन्थ्यो, तर जति म स्कुलमा थिएँ त्यति चाहिँ म प्लस टूमा थिएन।
जस स्पिच कम्पिटिसनहरू, इलोक्युसनहरू यस्तोमा चाहिँ हुनुहुन्थेन?
त्यस्तोमा चाहिँ अलिअलि थिएँ, स्कुलमा त धेरै हो, तर प्लस टूमा चाहिँ त्यस्तोमा खासै गएन म।
ए, प्लस टूमा चाहिँ अलिकति कम भयो। प्लस टूमा चाहिँ एकाडेमिक्स पार्टमा जाँदाखेरि चाहिँ कस्तो थियो हजुरको एकाडेमिक्स? अब यसमा मात्रै फोकस भइसकेपछि पक्कै पनि राम्रो नै थियो होला।
प्लस टूमा चाहिँ हो, मलाई एसएलसीमा जस्ट 10मा त्यस्तो धेरै पढ्न नै झ्याउ लाग्यो जस्तो त्यस्तो हुन्थ्यो, तर 11 12मा चाहिँ एकदम राम्ररी नै पढ्थेँ। अनि जस्ट क्लासमा ऱ्याङ्कहरू पनि राम्रै आइरहेको हुन्थ्यो प्लस टूमा चाहिँ।
रिजल्ट चाहिँ कस्तो भयो 11 12को बाट?
11 12को त राम्रो भयो, 11मा अझ धेरै राम्रो भएको 12 भन्दा। अनि 11 12 गरेर चाहिँ यो एनइबीले पब्लिक स्कुलहरूमा त्यो ऱ्याङ्क निकाल्दाखेरि चाहिँ I think नेपालभरिबाट म र अनि मेरो एउटा साथी पनि थियो, दुईजनाले प्राइज पाएको थियौँ क्या हामीले त्यो।
भनेपछि एनइबी बोर्ड टपर नै हुनुभयो पब्लिक स्कुलबाट चाहिँ।
हजुर, पब्लिक स्कुलहरूमा चाहिँ। हजुर।
आफ्टर प्लस टू म्याक्सिमम् अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ प्लस टू सकिसकेपछि धेरैजना भाइ बहिनीहरू चाहिँ बाहिर अब्रोड स्टडीको लागि चाहिँ जाने ट्रेन्ड धेरै छ। हजुरहरूको पालोमा चाहिँ कस्तो थियो?
हजुर। हाम्रो पालिमा यस्तो धेरै चाहिँ थिएन, तर अब मेबी 30% मान्छेहरू चाहिँ जान्थ्यो होला प्लस टू गरेपछि, इभन कम जान्थ्यो होला होइन। धेरै जस्तो चाहिँ बरु ब्याचलर्स यहीँ गर्ने अनि त्यसपछि जाने भन्ने धेरै थियो। अहिले चाहिँ एकदम धेरै छ जस्तो लाग्छ त्यो।
अहिले त एकदमै धेरै छ।
हजुर।
अनि हजुरले चाहिँ ब्याचलर यहीँ नै गर्छु भन्ने पहिल्यै डिसाइडेड थियो कि अब पछि 11 12 पढ्दै गर्दाखेरिमा चाहिँ डिसाइड गर्नुभयो?
पहिले नै थियो। मलाई खासमा ब्याचलर्स चाहिँ थियोरिटिकल फिजिक्समा गर्न मन थियो कि पहिला अलि बच्चा हुँदाखेरि। अझ त्योभन्दा अगाडि चाहिँ सिए पढ्छु भन्ने थियो, अनि साइन्समा बढी इन्ट्रेस्ट भएर मैले फिजिक्स पढ्छु भन्ने थियो। अनि पछि फेरि 11 12मा चाहिँ यत्तिकै माइन्ड चेन्ज भयो। 12को मैले इक्जाम दिने बेलासम्म नि मलाई थाहा थिएन कि इन्जिनियरिङको चाहिँ त्यो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, ब्याचलर्समा नै चुज गर्नुपर्छ भन्ने पनि थाहा थिएन। त्यस्तो थियो। मलाई इन्जिनियरिङमा पहिल्यैदेखि चाहिँ इन्ट्रेस्ट भएको होइन। पछि आफै सिभिल इन्जिनियरिङ गऱ्यो भने चाहिँ अलि रिमोट लोकेसन्समा पनि डेभलपमेन्ट गर्न मैले केही इनपुट दिन सक्छु अनि ट्राभल पनि धेरै गर्न सकिन्छ भनेर चाहिँ सिभिल इन्जिनियरिङ गर्न मन लागेको हो। अनि बाहिर जान्छु भन्ने चाहिँ ब्याचलर्स पछि पढ्न चाहिँ जान्छु होला भन्ने थियो। ब्याचलर्ससम्म चाहिँ नेपाल नै पढ्ने थियो।
जेनरली नेपालको ट्रेन्ड हेर्दाखेरिमा चाहिँ अब फिमेलहरू म्याक्सिमम् त मेडिकल फिल्डतिर अथवा अदर फिल्डतिर चाहिँ गइरहेको हुन्छ र हजुर चाहिँ इन्जिनियरिङ फिल्डमा चाहिँ कसरी मोटिभेटेड हुनुभयो?
त्यस्तो मलाई थाहा नै अब त्यो हुन्छ नि केटाकेटी भन्ने मैले त्यसरी सोचै सोचिनँ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यही म्याथ्स इन्ट्रेस्ट लाग्ने अनि अर्को मोटिभेसन भनिहाल्यो तिमीलाई, अब ट्राभल नै गर्न मिल्छ, आफूले केही इनपुट नै दिन मिल्छ भनेर मैले त्यसरी चाहिँ चुज गरेँ। त्यो कम केटीहरू जान्छन् त्यस्तो भन्ने चाहिँ मेरो त्यो आएन।
हो, त्यो हजुरहरूको पालोमा चाहिँ कस्तो थियो? जस फिमेलहरू कतिको हुन्थ्यो इन्जिनियरिङमा?
त्यस्तो धेरै चाहिँ हुँदैन।
अलिकति धेरै त हुँदैन नि त, फिमेल कम्युनिटी अलिकति कम नै हुन्छ होइन?
त्यो चाहिँ हो, कोटा हुन्छ नि, 10% कोटा हुन्छ क्या अरे, अनि त्यो अनुसार हुन्थ्यो। मेरो क्लासमा नि 48 जनामा 6 थियौँ हामी, फिमेल चाहिँ 6 जना थियौँ। कुनै सेक्सनमा त 48 जनामा 2 जना मात्रै नै हुनुहुन्थ्यो होइन। कम नै हो, अहिले पनि कम नै हुनुहुन्छ कि थाहा भएन।
कम नै, इन्जिनियरिङ कम्युनिटीमा चाहिँ अलिकति कम नै हुनुहुन्छ, हुँदै नहुनु भन्न खोजे होइन, तर अलिकति कम्पेरिटिभली चाहिँ।
हजुर हजुर हजुर। त्यो चाहिँ हो, यहाँ कम नै हुनुहुन्छ इन्जिनियरिङमा।
इन्ट्रान्स इक्जामको कुरा गर्दाखेरिमा चाहिँ अहिले प्रिपेरेसन चाहिँ कसरी गर्नुभयो दिदी?
प्रिपेरेसन म पहिला 12मा पढ्दा नि मैले अलिअलि चाहिँ प्रिपेयर गरेको, साथीहरूसँग अलिअलि गर्थेँ। अनि एउटा इन्स्टिट्युट थियो, हामी चाहिँ एक एक हप्तामा एकचोटि जाने, कहिलेकाहीँ चाहिँ त्यस्तो गरेको, लास्ट 2-3 मन्थ्स चाहिँ त्यसरी गरेको। त्यति बेला भूकम्प गयो फेरि हाम्रो ठ्याक्क, म चाहिँ 72 ब्याच हो क्या। अनि भूकम्प गएपछि चाहिँ अब फेरि के गर्ने भन्ने चाहिँ थियो, किनभने म पोखराको मान्छे, अब काठमाडौँमा त्यस्तो डेभस्टेसन भएको बेलामा आउन चाहिँ डर लाग्ने होइन।
हो
अनि तर पनि अब आफ्नो करियरको लागि त आउनै पऱ्यो, यत्रो धेरै मान्छे बसेछन्, अब मलाई मात्रै के त नहोला भनेर म नि आएँ। अनि होस्टेलमा फर्स्टमा आउँदा त त्यो चर्केको त्यो उयोहरू देख्दाखेरि चाहिँ।
हो, डर लाग्यो। हजुर 12 सकेपछि चाहिँ भूकम्प आएको? ए
12 सकेपछि होइन, वैशाखमा आएको थियो, हाम्रो ठ्याक्कै इक्जाम हुनेवाला थियो, अनि इक्जाम नै सिफ्ट भयो कि त्यो भूकम्पले गर्दाखेरि चाहिँ।
ए इक्जाम रनिङ थियो।
यहाँ इन्स्टिट्युटहरू हुन्छ नि प्रिपेयर गराउने, त्यही एउटा इन्स्टिट्युटमा चाहिँ गएर प्रिपेयर गरेको।
हो।
अनि आफैले त गर्ने छँदैछ फेरि।
11 12को स्टडीले नै हेल्प गर्यो कि त्यसको लागि छुट्टै नै प्रिपेरेसन भनेरै गर्नुभयो, कस्तो के थियो भनिदिनु न।
गर्न चाहिँ गरेँ। अब 11 मेन फाउन्डेसन भनेको त 11 12को नै होइन, त्यो नै राम्रो भएन भने त यतापट्टि गरेर हुँदै हुँदैन। तर त्यो अलिअलि टिप्स एन्ड ट्रिक्स हुन्छ नि, अब यतापट्टि त हामीले इक्जाम दिँदाखेरि अब एकदम लामो लामो क्वेसन्सहरू, डेरिभेसनहरू बढी हुन्छ।
हो, लङ डेरिभेसनहरूमा फोकस गर्छौँ बढी।
अब यताउता सबै एमसिक्युज भयो, अब त्यसको लागि स्ट्राटेजी त एकदम डिफ्रेन्ट हुने भयो, त्यसको लागि त अब प्रिपेयर गरेकै हो। कम हुन्छ।
कति टाइमको इक्जाम हुन्थ्यो हजुरहरूको पालोमा?
मलाई त्यस्तो यादै छैन। आई थिङ्क 2 घन्टा, तर मलाई कति नै याद भएन है त्यो चाहिँ।
अब धेरै टाइम भइसक्यो होइन।
10 इयर्स भइसक्यो, तर 2 आवर्स हो कि जस्तो लाग्छ मलाई।
पहिला त पेपर बेस थियो होइन, हजुरहरूको पालोमा के थियो, पेपर बेस नै थियो कि सिबिटी थियो?
होइन, कम्प्युटर नै हो। हामीभन्दा अगाडिकोसम्म चाहिँ थियो कि, तर हाम्रोमा चाहिँ कम्प्युटर बेस नै हो।
ए,
हजुर।
जेनरली यो फिजिक्स केमिस्ट्री त्यो बेलामा पनि सोधिहाल्थ्यो होइन, म्याथमेटिक्स भयो अनि इङ्ग्लिसको कुराहरू भयो।
हजुर। हजुर।
जेनरली अलिकति सर्टमा भनिदिनु न, प्रिपेरेसन कसरी गर्नुहुन्थ्यो इन्ट्रान्सको लागि भनेर चाहिँ? 11 12मा अलरेडी नै अब जस्तै प्रि इन्जिनियरिङ गर्ने चलन हुन्छ नि त, हजुरले चाहिँ अब इन्जिनियरिङ फोकस भएर गर्नुहुन्थ्यो कि होइन, एनइबीको लागि कन्सेप्ट बुझेर पढौँ अहिलेलाई, पछि यो नलेजले नि काम गरिहाल्छ भन्ने थियो, के थियो त्यतिको?
हजुर। अँ। त्यति बेला चाहिँ I think मेरो मेन फोकस प्लस टूकै उसमा थियो होइन। पछि तिमीले भने जस्तै त्यो फाउन्डेसन भएपछि चाहिँ पछि सकिहालिन्छ नि भन्ने जस्तो थियो। तर अनि अलिकति चाहिँ म पछि इन्डियाकोमा पनि अप्लाई गरौँ कि भन्ने चाहिँ थियो कि, अलिअलि ब्याक अफ the mind त्यो पनि थियो। अनि मैले चाहिँ त्यहाँको पनि एमसिक्यू बुकहरू चाहिँ अलिअलि हेर्थेँ। अनि अर्को चाहिँ रमाइलो पनि लाग्थ्यो कि मलाई त्यो एमसिक्यू सल्भ गर्न चाहिँ रमाइलो लाग्ने।
हो।
अनि त्यो ट्रिक्सहरू त्यो देखायो भने नि अब क्यालकुलेटरमा गर्दाखेरि अथवा आफैले पनि नयाँ नयाँ ट्रिक्स चाहिँ कस्तो कति छिटो हुने रहेछ भन्दाखेरि आफै नै त्यो एक्सपेरिमेन्ट गर्न नि रमाइलो लाग्थ्यो कि मलाई।
हो। हो।
अनि त्यही भएर प्रिपेयर चाहिँ अब आफै साथीहरूसँग गर्न पनि फेरि रमाइलो हुन्थ्यो। तर मेन फोकस त I think सिलेबसमा, त्यो प्लस टूकै सिलेबसमा बढी फोकस गरेँ मैले।
कन्सेप्टै भए पनि अलिकति क्वेसन सल्भिङ टेक्निकहरू प्याटर्न चाहिँ अलिकति डिफ्रेन्ट भयो होइन एमसिक्यूको, त्यो भएर नि अलिकति रमाइलो भयो नयाँ कुरा आइसकेपछि।
अँ, हजुर हजुर। अँ, त्यही त्यो चाहिँ हो।
हजुरले इन्ट्रान्स चाहिँ कुन कुनको दिनुभयो? जस्तै अब आइओई होइन, इन्डियन एमएससी कम्प्लेक्स होला, केही पनि भइरहेको हुन्छ, कुन कुनको दिनुभएको थियो त्यसले चाहिँ?
उम्, उम्। मैले आइओई मात्रै दिएँ।
स्योर नै हुनुहुन्थ्यो मैले अब आइओई चाहिँ क्र्याक गर्छु भन्ने तरिकाले?
त्यस्तै त्यस्तै भनौँ, किनभने त्यहाँ त्यति बेला इन्स्टिट्युटहरूमा मैले इक्जाम त्यो मक टेस्टहरू पनि अहिले पनि हुन्छ होइन।
हुन्छ।
अनि मक टेस्टहरू दिँदाखेरि चाहिँ अब आफ्नो थाहा हुन्छ नि त, धेरै जसो मान्छेले I think 12,000 स्टुडेन्ट्सले दिएको थियो हाम्रो बेलामा होइन।
हो।
अनि त्यति बेला सबै धेरै जसो मान्छेहरूले चाहिँ दिनुहुन्थ्यो कि त्यो मक टेस्टहरू चाहिँ।
मक टेस्टमा अब कसको के आइरहेछ भने कम्पिटिसन एक किसिमको फाइनल रिजल्ट जस्तो नै हुन्थ्यो।
अनि मेरो चाहिँ फर्स्ट टेस्टमा नै फर्स्ट थियो कि मेरो ऱ्याङ्क चाहिँ होइन।
ए।
अनि त्यसपछि पनि I think धेरै जस्तो म टप 10भित्र नै पढ्थेँ, नभए नि टप 20-30सम्म त पढिरहेको हुन्थेँ। अनि मलाई त्यही भएर पढिहाल्छु नि भन्ने त्यो कन्फिडेन्स चाहिँ थियो त्यसले गर्दाखेरि। हजुर।
फाइनल ऱ्याङ्क चाहिँ कति आयो त्यतिको?
मेरो 29 हो जस्तो, I might be wrong, तर 30भन्दा चाहिँ कमै हो, 29 हो जस्तो लाग्छ।
जस एकदमै राम्रो ऱ्याङ्क, टप ऱ्याङ्क नै हो होइन त्यो भनेको।
जस आफूले भनेको कुरा रोजेर पढ्न पाएपछि भइहाल्यो।
थोरै अब जस्तै इन्जिनियरिङ इन्ट्रान्स प्रिपेयर गर्ने अथवा IT entrance prepare गर्ने भाइ बहिनीहरू पनि एकदमै धेरै हुनुहुन्छ होइन, उनीहरूलाई चाहिँ हजुरको बेस्ट सजेसन के हुनसक्छ?
हजुर।
हजुरले कस्तो टिप्स एन्ड ट्रिक्स चाहिँ फलो गर्नुहुन्थ्यो सर्टमा भनिदिनु न।
बेस्ट मलाई चाहिँ टाइम वेस्ट गर्न हुँदैन जस्तो लाग्छ। अब अहिले त झन् यो फोनले गर्दाखेरि एकदम धेरै भइरहेछ नि त।
हो।
अनि टाइम चाहिँ सकेसम्म म्यानेज गर्ने, ल फोन पनि चलाउने ल 1 आवर अथवा 2 आवर्स हुन्छ कि होइन, तर टाइम म्यानेज चाहिँ गर्नु पऱ्यो कि। अनि यत्तिकै वेस्ट गर्नुभन्दा। अनि अर्को कुरा भनेको पढ्ने भनेको बुक मात्रै छैन नि त अहिले, अब युट्युबमा छ अथवा एमसिक्यू गर्दाखेरि माइन्ड छुट्टै तरिकाले चलेको हुन्छ। अनि त्यो डिफ्रेन्ट डिफ्रेन्ट मिडिया भयो भने चाहिँ पढ्न पनि रमाइलो हुन्छ कि।
एकदमै धेरै एआई टुल्सहरू आइसकेको छ होइन अहिले चाहिँ।
हजुर। अनि त्यही भएर त्यो डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले पढ्ने, आफूलाई कसरी चाहिँ पढ्नमा इफेक्टिभ हुन्छ त्यो चाहिँ आफै एक्सप्लोर गर्नुपर्छ। फेरि सबैजनालाई सुनेर मात्रै नहुन सक्छ, सबैजनालाई पढेर मात्रै नहुन सक्छ।
हो। यस बुकहरू चाहिँ मजाले स्टडी गर्नु पर्यो।
त्यो चाहिँ I think foundational knowledge चाहिँ हुनु पऱ्यो कि। अब अहिले नै मलाई कसैले केही कुरा सोध्यो भने अब मलाई याद नहुन सक्छ, तर एकचोटि हेऱ्यो भने चाहिँ इफ मेरो फाउन्डेसन राम्रोसँग मैले बुझेको छु भने टाइम लाग्दैन नि त त्यो फेरि गो थ्रु गर्न त।
हो।
त्यही भएर त्यो तरिकाले पढ्यो भने चाहिँ फर्स्टमा राम्ररी पढेछ भने पछि रिभाइज गर्न पनि सजिलो हुन्छ कि फेरि एउटै कुरामा।
हजुरले चाहिँ कुन बुक फलो गर्नुभएको थियो फिजिक्सको र म्याथको, यसो भनिदिनु न, त्यो टाइममा याद छ कि?
मलाई त्यस्तो केही, मलाई अलिकति कभर चाहिँ याद छ त्यो ब्लू कभरवाला होइन, तर त्यस्तो। अनि फेरि मैले एउटै बुक पनि पढ्थिनँ, मैले धेरैवटा बुकहरू हेरिरहेको हुन्थेँ।
यस फरेन राइटरको बुकहरू पनि हेरिरहनुहुन्थ्यो?
अलिअलि चाहिँ हेर्थेँ। मेरो एकजना दाइ होइसिन्थ्यो कि कजन इन्डियामा पढ्ने, अनि उहाँले पनि उहाँको बुक पनि पठाइदिइराख्नुहुन्थ्यो, अनि त्यसरी नै पढ्थेँ मैले चाहिँ।
आइयु इन्ट्रान्स दिनुभयो, 29 ऱ्याङ्कमा नाम आयो, त्यस पछाडि चाहिँ हजुरको अप्सन कुन इन्जिनियरिङ पढ्ने अथवा कुन कलेज पढ्ने भनेर चाहिँ कसरी डिसाइड गर्नुभयो?
त्यही पहिल्यै डिसाइडेड जस्तै थियो होइन, सिभिल पढ्ने। अनि फेरि सबैजनाले अब पुल्चोक नै राम्रो भन्यो।
हो।
एउटा चाहिँ अब म पोखरा भएको भएर डब्लुआरसी पनि एउटा अप्सन चाहिँ थियो होइन।
हो।
तर पुल्चोकमा पढ्दाखेरि अब जस घरबाट टाढा भए पनि अझ धेरै मान्छेहरू, अब यहाँ त सबै ठाउँको मान्छेहरू धेरै आउनुहुन्छ नि त, अनि त्यही भएर पुल्चोक नै पढ्छु भन्ने थियो मलाई त्यो इक्जाम दिएपछि। अनि सिभिल इन्जिनियरिङ पनि पहिल्यैदेखि त्यो सोचेको भएर अरू मान्छेहरूले, मलाई त धेरै मान्छेहरूले सिभिल इन्जिनियरिङ नपढ नपढ भन्नेहरू हुनुहुन्थ्यो, तर पनि त्यति बेला चाहिँ अब यही नै पढ्छु भनेर डिसाइड गरेँ मैले।
हो। पुल्चोक पढ्नुको त्यस्तो स्पेसिफिक रिजन केही छ? टपर चोइस के चाहिँ हो दिदी? कि अरूले म्याक्सिममले अब पहिलेबाट पुल्चोक पुल्चोक भन्ने किसिमको हाइप धेरै क्रिएट भएर हो कि के हो त्यस्तो?
अँ, त्यही नै होला। अनि अर्को कुरा चाहिँ अब यस्तो हुन्छ कि अब धेरै जस्तो मान्छेहरूले अब जसको ऱ्याङ्क राम्रो छ त्यो पुल्चोकमा गयो भनेपछि मोस्ट प्रोभाब्ली ल त्यो मान्छेहरू चाहिँ मेहनती छन् भन्ने हुन्छ।
हो।
अनि त्यस्तै मेहनती मान्छेहरूसँग भयो भने आफ्नो एसोसिएसन त्यस्तै हुन्छ नि त। अनि एसोसिएसन अब मेन भनेको त युनिभर्सिटी जाने भनेको त नेटवर्किङको लागि पनि हो होइन।
हो।
अनि आफ्नो नेटवर्कमा आफ्नो एसोसिएसन कस्तो छ त्यसले पनि त मलाई सेप गरिरहेको हुन्छ। त्यही भएर पनि अब घरबाटै अब पुल्चोक नै पढ्नुपर्छ भन्ने त्यो पनि भयो। अनि मलाई त्यो थ्योरी चाहिँ ठिकै लाग्छ, ठिकै हो जस्तो लाग्छ।
अहिलेको रिसेन्ट ट्रेन्ड हेर्दाखेरि चाहिँ म्याक्सिमम् भाइ बहिनीहरू कम्प्युटर इन्जिनियरिङतिर गइरहेको हुन्छ धेरै, सिभिललाई अलिकति कमले नै रोजिरहेको हुन्छ। हजुरहरूको पालामा चाहिँ कस्तो थियो ट्रेन्ड? सिभिल पढ्ने ट्रेन्ड थियो या कम्प्युटर या अरू कुनै इन्जिनियरिङ पढ्ने चाहिँ?
I think हजुर, सिभिल त्यति बेला चाहिँ सिभिलको पनि थियो अनि कम्प्युटरको पनि थियो। I think mainly चाहिँ कम्प्युटर र सिभिल नै होला। अनि इलेक्ट्रिकल मेकानिकल पढ्नेहरू पनि हुनुहुन्थ्यो। तर हाम्रो इन्ट्रान्स टपरले पनि सिभिल इन्जिनियरिङ नै चुज गर्नुभएको थियो कि।
ए
अनि त्यो चाहिँ त्यति बेलासम्म I think धेरै जसो मान्छे चाहिँ सिभिल इन्जिनियरिङ नै चुज गर्नुहुन्थ्यो होला।
हो, भर्खर भर्खर अब रिसेन्टली चाहिँ त अर्थक्वेक पनि आइरहेको, अलिकति डिमान्ड पनि धेरै थियो कि।
हो, त्यो पनि हो, त्योले पनि त्यो पनि हुनसक्छ, मैले त्यो सोचेको थिइनँ, तर त्यो पनि होला एउटा चाहिँ।
धेरैजनाले चाहिँ पुल्चोकको इन्भाइरोमेन्ट एकदमै बवाल छ, राम्रो छ भन्नुहुन्छ। हजुरलाई चाहिँ कस्तो लाग्यो पर्सनल्ली त्यहाँको इन्भाइरोमेन्टको कुरा गर्दा?
यत्तिकै सोच्दाखेरि त अब राम्रो नै हो, टिचर्स एकदम राम्रो हुनुहुन्छ, अब स्टुडेन्ट पनि अब त्यसरी सेलेक्ट भएर आएको भएपछि त अब 12,000मा जम्मा 400, त्यही पनि यता फेरि सिभिलमा 1982 हो क्या अरे होइन, भनेको त अब एकदम कम्पिटिसन हो नि त।
हो। हो। हो।
त्यसरी सेलेक्ट भएर आएको मान्छेहरू भएपछि फ्रेन्ड्स सर्कल पनि राम्रो हो, अनि फेसिलिटी पनि राम्रो हो, अब ल्याबहरू सबै राम्रो नै हो होइन। तर अब कम्पेयर गर्दाखेरि चाहिँ केसँग कम्पेयर गर्ने भन्ने क्या, अब नेपालकै अरू कुनै स्कुलसँग कम्पेयर गऱ्यो भने राम्रो होला होइन। मेबी केयुसँग कम्पेयर गऱ्यो भने I don't know, म गएको छैन, तर उहाँ पनि राम्रो नै छ भन्ने सुनेको छु। तर अब इफ हामीले बाहिरको युनिभर्सिटीहरूसँग कम्पेयर गऱ्यो भने त फेरि अब त्यो फेसिलिटिज अनि त्यो एक्सपोजर, त्यो रिसर्च, त्यो सबै कमी छ नि त।
हो, छ रिसोर्सेसहरूको कुराहरू भयो।
त्यो हेर्दाखेरि चाहिँ फेरि इन्भाइरोमेन्ट राम्रो त राम्रो हो, अब नेपालमा त राम्रो होला, तर इन्टरनेसनल लेभलमा चाहिँ पढाइ I think theoretical education त्यो सेन्समा त राम्रो नै हो होइन, तर अब रिसोर्सेस चाहिँ कम नै हो बाहिरको।
अभाइलेबल रिसोर्सेसहरूलाई चाहिँ कसरी युज गर्नुभयो हजुरले पुल्चोकको?
अब अभाइलेबल रिसोर्सेसमा के थियो, मेबी लाइक प्रोफेसर्स हो होइन, प्रोफेसर्सले त अब पढाउने त्यो इन्टरेक्सन भनेकै मेनली पढाउने नै हुन्थ्यो। अब अहिले चाहिँ धेरै जसो लाइक जुनियर्सहरू चाहिँ उता रिसर्च पनि गरेर हुनुहुन्छ होइन।
हो।
हाम्रो बेलामा चाहिँ एक दुईजना प्रोफेसरहरू हुनुहुन्थ्यो रिसर्चमा फोकस गर्ने, नत्र धेरै जसोले चाहिँ पढाउने नै हो। अनि अरू रिसोर्सेस भनेको त्यही साथीहरू भयो, अनि लाइब्रेरीमा अब त्यो बुक्सहरूवाला त्यो रिसोर्सेस हो, नत्र अरू त्यस्तो रिसोर्सेस त
हो। ल्याबहरू कस्तो थियो, म्यानेज थियो कि कस्तो थियो दिदी?
म्यानेज नै थियो। ल्याब त त्यस्तो गएर त्यो सामान नभएको त्यस्तो भन्ने चाहिँ थिएन। अब मेबी सिलेबसमा नै अझै धेरै कुरा भएको अझै धेरै कुरा सिकिन्थ्यो होला होइन।
हो। अहिले चाहिँ रिसेन्टली अपडेट चाहिँ भएको छ सिलेबस होइन?
ए ए
अब त्यो बेलामा त हजुरले ओल्ड सिलेबस नै फलो गर्नुभयो, हामीले पनि त्यही नै गऱ्यौँ होइन।
ए ए हजुर।
अहिले चाहिँ बिस्तारै इन्टर्नको पनि अलिकति इन्भल्भमेन्ट चाहिँ छ जस्तो लाग्छ मलाई।
होला।
पोलिटिक्स चाहिँ कतिको थियो हजुरलाई चाहिँ, त्यसले केही इफेक्ट गरे गरेन पुल्चोकको पोलिटिक्सले?
पोलिटिक्स त थियो त्यति बेला भनेर त्यस्तो अब एकदम जस्तै कुनै एग्रिकल्चर क्याम्पसमा त अति नै धेरै हुँदो रहेछ होइन।
हो, हुन्छ।
अब त्यस पोलिटिक्सकै नाममा एकदम धेरै बुली गर्ने त्यस्तो त्यस्तो त केही हुन्थेन।
अनि पढाइ पनि त्यस्तो अब तालाबन्दी यस्तो यस्तो सुनिन्छ नि त अरूहरूमा, तर त्यस्तो चाहिँ हुन्थेन। अनि हाम्रो बेलामा सोबियु पनि थिएन। पछि हामी सेकेन्ड इयरमा हुँदाखेरि चाहिँ अनि चुनाव भएर।
भनेपछि हजुरको इन्टेक कहिले 72मा थियो?
हजुर हजुर, 73मा भएको क्यारे।
73मा चाहिँ भयो पछि
अनि त्यति बेला चाहिँ बरु अलिक धेरै चहल पहल थियो, अब त्यो कसलाई त्यति बेला चाहिँ बढी थियो।
चुनावमा त हुने नै भयो।
अनि सेस अब हाम्रो त्यो सिभिल इन्जिनियरिङको त सेस भयो, अनि त्यसै लोकस हुन्थ्यो उताको, त्यस्तो यस्तोमा चाहिँ अलिअलि पोलिटिकल इन्फ्लुएन्स चाहिँ हो होइन। अनि म चाहिँ त्यो सेसको I think final इयरमा चाहिँ अझ म चाहिँ एउटा क्यान्डिडेट भएर उठेको पनि थिएँ स्वतन्त्रबाट होइन। त्यस्तो बेलामा चाहिँ अब अहिले भएको भए त जितिन्थ्यो होला, तर त्यति बेला चाहिँ त्यो के हुन चाहिँ हुन्थ्यो, अब त्यो मेन पार्टीको भातृ सङ्गठनहरूबाटै उठ्यो भने बढी भोट आउने त्यो त अभियसली हुन्थ्यो।
हो हो आउँथ्यो।
तर त्यस्तो मलाई एकदम नराम्रो इम्प्रेसन त्यस्तो चाहिँ छैन। त्यो पुल्चोकमा जति पनि थियो नि पोलिटिक्स, I think ठिकै थियो त्यो हाम्रो पालासम्म चाहिँ।
जस पढ्छु भन्नेलाई चाहिँ त्यसले खासै त्यस्तो केही इम्प्याक्ट चाहिँ गरेन भनौँ।
त्यस्तो गरेन।
जस लाग्ने मान्छेहरू दाइ दिदीहरू साथीहरू पनि मजाले नै भइ नै हाल्छ होइन। जसले जस्तो इन्भाइरोमेन्टमा जान खोज्यो त्यो चाहिँ भेट्छ।
त्यो चाहिँ हो। अनि पोलिटिक्स गर्ने मान्छेहरूले नि फेरि नेटवर्क त बनायो होइन त्यसरी पनि।
हो
तर अलिकति मलाई लागेको चाहिँ अब मेन काम भनेको त त्यो बनाइसकेपछि कि अर्गनाइजेसन भनेको त स्टुडेन्टलाई सजिलो होस् होइन, अब स्टुडेन्ट टिचरको रिलेसनमा केही भयो भने गर्ने, त्यस्तो यस्तो चाहिँ नगर्ने, त्यो अरू कामहरू धेरै भयो जुन कुरा हुनुपर्थ्यो नि त्यसमा चाहिँ धेरै फोकस भएन जस्तो चाहिँ लाग्छ।
हो मेन स्टुडेन्टको कन्सर्नको कुराहरू चाहिँ अलिक कम नै उठ्यो भन्ने कुरा भयो हजुरको।
त्यही।
इसीहरूमा चाहिँ कतिको इन्भल्भ हुनुहुन्थ्यो पुल्चोक क्याम्पसमा हुँदा?
पुल्चोकमा अलिअलि त्यस्तो धेरै हुँदै हुन्थेन साँच्चै भन्नुपर्दा होइन। त्यो अलिअलि बाहिरको लाइक लिट्रेचरहरूको छुट्टै आफ्नै बनाएर गर्थेँ क्यारे, नत्र भने त्यस्तो धेरै हुन्थेन। अनि त्यही सेसले के एक्जिबिसनको बेलामा चाहिँ के के अर्गनाइज गर्थ्यो त्यसमा चाहिँ मैले पार्टिसिपेट गर्थेँ। अनि अरू स्पोर्ट्सहरूमा नि क्रिकेट बास्केटबल पनि खेलेको मैले, तर क्रिकेट खेलेको भनेको अब केटीहरूको त्यो अर्गनाइज गर्ने अब प्लेयरै नपुग्ने भएर हो।
अब पुग्दैन, एउटा टिम पुर्याउनै गाह्रो हुन्छ होइन।
अनि त्यस्तो भएपछि त्यो प्रेसरले नै खेल्ने जस्तो भयो। बास्केटबल चाहिँ बरु एकदम राम्रैसँग खेलेको, औँला पनि भाँचेको थियो त्यति बेला, तर त्यस्तो राम्रो प्लेयर चाहिँ होइन म, तर इन्ट्रेस्ट लागेर खेल्न चाहिँ खेलेको। त्यो बाहेक I don't think extra करिकुलरमा म त्यस्तो धेरै एक्टिभ पनि, कुनै कुनै यस्तो सिम्पोजियमहरू भयो भने यसरी पार्टिसिपेट चाहिँ गर्थेँ मैले अलिअलि।
कुनै मोडलहरू कम्पिटिसनहरू भयो होइन, अथवा प्रोजेक्टहरू अथवा रिसर्च कम्पिटिसनहरूमा इन्भल्भ हुनुहुन्थ्यो?
त्यति बेला त्यस्तो मेन मोडल I think एक्जिबिसनको बेलामा नि एउटा मेन मोडल एक्जिबिसन हुन्थ्यो, अनि अरू कम्पिटिसनहरू हुन्थ्यो नि।
हो।
म चाहिँ त्यो मेनवालामा चाहिँ खासै गरिनँ, सिभिलमा के बनाउने भन्ने जस्तो हुन्थ्यो होइन। तर अरूमा चाहिँ अरू कम्पिटिसनहरू त्यो खै पेपर ब्रिज होइन त्यस्तो यस्तोहरूमा चाहिँ
पेपर ब्रिजहरू बिस्तारै सेक्टेबलहरू त अहिले बिस्तारै इन्ट्रोड्युस भएको छ, त्यो बेलामा त थिएन होला जसको पालोमा।
ए त्यस्तो हुन्थ्यो। अनि एकचोटि चाहिँ खै बेङ्गलोरमा के अर्गनाइज हुन्थ्यो इन्टरनेसनल, त्यति बेला त्यहाँ पनि गएको हो।
बाहिर इन्डियामा
त्यस्तो कम्पिटिसन अलि छोटो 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 मिठोवाला कम्पिटिसनमा चाहिँ मैले पार्टिसिपेट गर्थेँ कहिलेकाहीँ।
केही स्पेसल मोमेन्टहरू छ दिदीको पुल्चोक क्याम्पसको अहिले पछाडि फर्केर हेर्दाखेरिमा?
त्यस्तो त धेरै नै छ होला झन् त, अब यत्तिकै सोच्दाखेरि होस्टेल त्यहाँ पनि होस्टेल नै बसेको, अनि त्यहाँको मेमोरिज चाहिँ त्यो चाहिँ धेरै याद आउँछ।
अब
होस्टेल डेहरूमा त्यो छुट्टै रमाइलो हुने त्यस्तो यस्तो चाहिँ साथीहरूसँगको त्यो मेमोरिज चाहिँ छ। अब यता पढाइको पनि कुनै कुनै अब क्लासेसहरू कुनै सेमेस्टरको एकदम मनपर्ने टिचरहरूको त्यस्तो यस्तो चाहिँ छ। तर अनि टुरहरूमा पनि रमाइलो हुन्थ्यो त्यो, हो त्यस्तो त्यस्तो चाहिँ याद आउँछ।
एकदम रमाइलो हुने टुर होइन सिभिलमा। क्लास रेगुलर नै जानुहुन्थ्यो?
क्लास चाहिँ रेगुलर नै हो। I think 6 सेमेस्टरतिर चाहिँ कुनै कुनै क्लास अलिकति बोरिङ नै लाग्थ्यो, नत्र भए चाहिँ रेगुलरली नै जान्थेँ म।
एकाडेमिक्स चाहिँ बबालै थियो हजुरको पुल्चोक क्याम्पसमा हुँदा पनि, जे होस् घटेन, पहिल्यैदेखि बबाल थियो, जे होस् त्यसलाई चाहिँ कन्सिस्टेन्टली लग्नु पनि भयो हजुरले।
कन्सिस्टेन्सी नै हो। तर यस्तो पनि मलाई चाहिँ फर्स्ट इयर सेकेन्ड इयरमा त जति धेरै म इन्थुजियास्टिक भएर पढ्थेँ त्यति चाहिँ लास्ट इयरहरूमा त्यो डिजाइनको हुने, अनि कस्तो लाग्ने भन्दाखेरि स्ट्यान्डर्डहरू छ अनि त्यही के घोकेर अनि इक्जाममा त्यही त्यो स्टेप्सहरू लेख्नुपर्ने नि त।
हो हो
अनि यो त मैले पछि प्र्याक्टिस गर्दाखेरि त ल मलाई अलिकति कन्सेप्ट थाहा भएपछि यो कुरा त मैले यत्तिकै त्यति बेला त हेर्न सकिहाल्छु होइन, इक्जाममा त्यही कुरा चाहिँ किन लेखाएको भनेर मलाई पढ्नै झ्याउ लाग्थ्यो कि त्यति बेला चाहिँ।
हो हो।
भनेपछि लास्टतिर चाहिँ अलिकति बोरिङ भयो एक दुईवटा सब्जेक्टहरू,
त्यो स्ट्यान्डर्डहरू धेरै भएपछि चाहिँ इरिगेसनमा पनि, इरिगेसनमा नि अब त्यो यतिमा यति बनाउनु पर्छ यस्तो यस्तो भनेर चाहिँ किन याद राख्ने जस्तो, त्यो चाहिँ एकदम फ्रस्ट्रेटिङ लाग्थ्यो मलाई पछि पछि चाहिँ।
जस्तै आरसिसीको पार्टहरू होला होइन। हो। सोसियल मिडिया चाहिँ कतिको युज गर्नुहुन्थ्यो दिदीले ब्याचलर लाइफमा?
त्यति बेला मैले त्यस्तो धेरै युज गर्थेन। फेसबुक अलिअलि युज गर्ने, अनि इन्स्टाग्राम पनि थियो, मेरो अकाउन्टहरू चाहिँ सबै थियो। त्यो त्यति बेला ट्विटर थियो, अब अहिले एक्स भयो होइन। अनि यति तिनवटा चाहिँ मैले
लिङ्कडिनहरूमा पहिलेबाट फेमिलियर हुनुहुन्थ्यो कि?
लिङ्कडिन प्रोफाइल चाहिँ थियो, तर मैले त्यस्तो एक्टिभली युज चाहिँ गर्दिनँ। अब अहिले जस्तो छ नि त्यस्तो एक्टिभली चाहिँ युज गर्थिनँ, तर सोसियल मिडिया थियो, त्यस्तो धेरै मैले चलाउन चाहिँ चलाइनँ ब्याचलर्सको बेलामा।
हो। दिदीलाई स्टडीमा मात्रै लागिरहनुको लागि त्यस्तो मोटिभेसनल फ्याक्टर केही थियो?
त्यही मैले भनेँ नि, मलाई अब मेरोमा अरू केही ट्यालेन्ट नभएर होला, मलाई चाहिँ अल्छी लाग्ने, अब पढ्ने पढ्नै पऱ्यो भनेर पढेको जस्तो लाग्छ। अनि अर्को चाहिँ अब सोसाइटीको लागि पनि मलाई चाहिँ अब आफ्नो लागि ठिकै छ, अरूको लागि पनि मैले पढेर मैले के गर्न सक्छु कि भन्ने त्यो चाहिँ आफैलाई मोटिभेट गर्नलाई भयो भने त्यो एउटा चाहिँ थियो होइन, नत्र अनि जस रमाइलो पनि लाग्थ्यो पढ्दाखेरि।
ओभरअल पुल्चोकको जर्नीलाई हेर्नु पऱ्यो भने चाहिँ कसरी हेर्नुहुन्छ, अलिकति बताइदिनु न ओभरअल।
ओभरअल हेर्दाखेरि मोस्टली चाहिँ मलाई धेरै टाइम त पढेरै गयो जस्तो लाग्छ होइन, तर पनि जे होस् +2 पछि मलाई त्यो काठमाडौँ आएर भन्नाले घरबाट टाढा बस्ने, अनि अब यत्तिकै सोच्दाखेरि चाहिँ धेरै कुरा सिकियो पनि जस्तो लाग्छ त्यति बेला, अब साथीहरूसँग। अनि त्यसपछि अनि लाइफको अब एउटा जस्ट मोस्ट इम्पोर्टेन्ट फेज नै हो नि त त्यो युनिभर्सिटीको चाहिँ। अलिकति चाहिँ के पनि लाग्छ भन्दा मैले अझै धेरै गर्नुपर्ने हो जस्तो चाहिँ लाग्छ। त्यति बेला चाहिँ यस्तो इन्टर्नसिप गर्ने अथवा अब जस्तै मैले इक्जाम दिएँ, सेमेस्टर ब्रेक हुन्छ, सेमेस्टर ब्रेक भएपछि घर जाने, अनि अरू मैले बाहिरी किताबहरू चाहिँ मैले धेरै नै पढ्थेँ होइन पहिला, अहिले पनि अलि टाइम भएसम्म पढ्छु, तर त्यति बेला पनि त्यस्तो काम गर्ने भन्ने चाहिँ थिएन। अनि अहिले सोच्दाखेरि चाहिँ त्यो फ्री टाइममा चाहिँ अझै काम गरेको भए राम्रो हुन्थ्यो जस्तो चाहिँ लाग्छ। तर त्यो बाहेक चाहिँ एकदम सोच्दाखेरि चाहिँ रमाइलो नै लाग्छ मलाई त्यति बेलाको टाइम।
यस्तो रिग्रेट नै हुने खालको केही कुराहरू जस्तै पहिला गरेको भए चाहिँ अहिले करियरलाई अझ फाइदा हुन्थ्यो भन्ने त्यस्तो केही छ?
त्यस्तो धेरै चाहिँ छैन भन्नाले कुनै कुनै कुरा त होला मैले पहिला सिकेको भए अलिकति ठिक हुन्थ्यो भन्ने, जस्तो अब कोडिङहरू त्यस्तो धेरै हामीले पहिला गर्थेनौँ होइन।
हो। सिभिलमा त्यस्तो धेरै हुँदैन।
सीको एउटा क्लास हुन्थ्यो फर्स्ट इयरमा, त्यसपछि हुन्थेन होइन। अनि त्यस्तो बाहिर के भइरहेछ भनेर त्यस्तो धेरै म अपडेटेड पनि हुन त हुन्थेँ, तर आफैले गर्न चाहिँ नगर्ने कि अब भइरहेछ भन्ने जस्तो हो नि, त्यस्तो हुन्छ। तर रिग्रेट भनेर त्यो एकदम रिग्रेट चाहिँ त्यस्तो केहीमा नि छैन।
जस लास्टमा पनि टप नै गर्नुभयो ब्याचलर?
खै I think म फोर्थ भएको हो कि टोटल आइओईमा, तर पुल्चोकमा चाहिँ सेकेन्ड।
जस टप 10मा चाहिँ सधैँ नै हुनुभयो हजुर, त्यहाँभन्दा पछाडि चाहिँ जानु भएन।
हजुर, पुल्चोकबाट चाहिँ सेकेन्ड हो जस्तो लाग्छ मलाई ओभरअलमा।
अहिले इन्जिनियरिङ पढ्दै गरेको भाइ बहिनीहरूलाई चाहिँ हजुरको बेस्ट सजेसन म्यासेज के हुनसक्छ, कसरी पढ्यो भने चाहिँ अझ बेटर गर्न सकिन्छ?
कसरी पढ्ने भन्दा अब पर्सेन्ट मात्रै ल्याउनमा चाहिँ धेरै फोकस गर्न पर्दैन जस्तो लाग्छ होइन मलाई। अब तिम्रो इफ 75 छ र 80% छ भने I don't think it matters कि अब अलिकति पर्सेन्ट धेरै आउँदैमा एकदम के के नै धेरै हुने होइन होइन। अनि फेरि त्यो अलिकति स्टिप पहिला सुरु चाहिँ अब तिमीले 70बाट 75% ल्याउन मेबी एक घन्टा धेरै पढ्यो भने आउला होइन, तर फेरि 75बाट 80, 84बाट 85 पढ्न चाहिँ त्यो 10 आवर्स बढी पढ्न पर्न सक्छ होइन।
हो।
त्यही भएर त्यत्रो टाइम धेरै एक्स्ट्रा त्यसमै गर्नुभन्दा बरु अरू केही कुरा गर्ने होइन। अब अरू केही स्किल हुनसक्छ नि त, काम लाग्न सक्छ पछि फ्युचरमा, कुनै सफ्टवेयर्स नयाँ सिक्न सकिन्छ, कुनै अब सिभिल पढ्यो भन्दैमा बिजनेसको केही आइडिया नहुनु पनि भएन होइन, अकाउन्टको अथवा फाइनेन्सियलवाला कुराहरू, इकोनोमिक्सको कुराहरू, मलाई चाहिँ एक्स्ट्रा कुराहरू पनि केही न केही बरु साइड अरू स्किल्स पनि सिकिराख्ने, अनि सिभिलकै पनि साइटमा गएर कुनै हेर्न सकिन्छ, इन्टर्नसिप गर्न सकिन्छ, त्यस्तो यस्तोमा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ। त्यही हो।
यदि भयो भने चाहिँ जस राम्रो गर्न सकिन्छ, सबै कुराहरूलाई ब्यालेन्स गर्दै गयो भने पढाइ मात्रै इम्पोर्टेन्ट होइन भन्न खोज्नु हजुरले, पर्सेन्टेज अरू जिपिए मात्रै म्याटर गर्दैन भन्ने कुरा भयो।
पछि पनि सजिलो हुन्छ। हजुर हजुर।
यो कोभिडको टाइममा चाहिँ कुन इयरमा हुनुहुन्थ्यो हजुर? ब्याचलरमै हुनुहुन्थ्यो कि सकिसकेको थियो हजुरको?
मेरो ठ्याक्क सकिएको थियो, मेरो ब्याचलर्स डिसेम्बर 2020 2019मा सकियो, अनि कोभिड चाहिँ I think March 2020मा।
लकडाउनको त्यस्तो केही मेमोरेबल पार्ट छ त्यतिको?
लकडाउनको मेमोरेबल भनेको म घर नबसेको धेरै भएको थियो, त्यही भएर घर चाहिँ बस्न पाइयो होइन।
त्यही हो मेन भनेको चाहिँ। पहिलेदेखि टाढा टाढा घरमा नबसेको धेरै भएर घर बस्न पाइयो, फ्यामिली अब सधैँ सबैजनाको के के काम भइराख्ने, त्यति बेला चाहिँ अब आनन्दले बस्ने त्यस्तो भयो, त्यही नै होला।
हो।
अनि यत्तिकै साथीहरूसँग अलिअलि रिसर्च गर्ने त्यस्तो चाहिँ गर्थेँ। अनि जस एकदम एक्ज्याक्टली यही भन्ने त छैन। अनि मेरो फ्यामिलीमा त्यस्तो केही हुँदा पनि भएन, म आफैलाई नै कोभिड भएन कि त्यति बेला चाहिँ, त्यही भएर ठिकै रमाइलो भयो त्यो टाइम पनि।
अरू कुराहरू केही एक्सप्लोर गर्छु भन्ने त्यस्तो केही लागेन त्यसलाई कोभिडको टाइममा, लकडाउनको टाइममा?
त्यति बेला गरेको मैले चाहिँ ल्यान्डस्लाइड्समा रिसर्च साथीसँग मिलेर, अनि एकजना मेन्टर नै हुनुहुन्थ्यो, उहाँसँग त्यसरी गर्न चाहिँ गरेको। अनि यस्तो मसिन लर्निङ चाहिँ त्यति बेला हुन त पहिल्यैदेखि आएको थियो, तर नेपालमा चाहिँ हामीले धेरै पेपरहरू चाहिँ त्यति बेला पढेको थियौँ कि, अनि त्यो स्किलहरू चाहिँ त्यति बेला अलिअलि सिक्छु भनेर चाहिँ सिकेको मैले लकडाउनको बेलामा।
भनेपछि त्यो फोर्थ इयर जर्नीमा हजुरले पहिले रिसर्चको पार्टहरूमा चाहिँ गर्नु भएन, रिसर्च पेपर लेख्छु भनेर चाहिँ लाग्नु भएन फोर्थ इयर हुँदा हुँदै?
सरी। फोर्थ इयरमा अलिअलि चाहिँ होस्, एकजना सर हुनुहुन्थ्यो पुल्चोकमा, उहाँसँग गर्ने भनेर साथीहरू मिलेर गर्ने भनेर चाहिँ लागेको थियौँ। अनि अर्को खै अर्थक्वेक अर्ली वार्निङ सिस्टम खै के को पनि थियो, त्यति बेला नि लागेको, तर त्यस्तो पेपरै लेख्छु भनेर म एकदम धेरै एक्टिभ चाहिँ भइनँ कि त्यति बेला चाहिँ।
जुन अहिले चाहिँ अलिकति पेपर, रिसर्च पेपरको हाइप चाहिँ अलिकति बढी छ होइन, जसले गर्दाखेरिमा सेलेक्ट हुन सजिलो हुन्छ, आफ्नो सिभी स्ट्रङ हुन्छ भन्ने कुरा छ। त्यो बेलामा चाहिँ कस्तो थियो रिसर्च पेपरको?
त्यति बेला नि त्यो त एकदम ट्रु हो, तर मलाई चाहिँ फेरि म बाहिर गइहाल्छु भन्ने थिएन कि त्यति बेला। म चाहिँ लोकसेवा दिन्छु भनेर त्यो छुट्टै थियो, म चाहिँ बाहिर जान्छु भन्ने थिएन। अनि रिसर्चमा पनि अब पछि टाइम आएपछि गर्छु भनेर त्यति बेला आफ्नै चाहिँ थिएन कि, म चाहिँ कोभिडको टाइममा बढी इन्ट्रेस्टेड भएको हो, ब्याचलर्समा त्यस्तो धेरै होइन।
अब बी सकिसकेपछि चाहिँ एकदमै धेरै अप्सनहरू हुन्छ नि त, नेपालीमा बस्ने अप्सन हुन्छ, बाहिर जाने अप्सन हुन्छ, अथवा लोकसेवा होला होइन, बाहिर एब्रोड स्टडीको लागि होला, अथवा आफ्नै केही कन्सल्टेन्सी खोलेर बस्ने अप्सन हुनसक्छ। एकदम डिलेमा नै हुन्छ कि धेरैजना स्टुडेन्टहरूलाई चाहिँ।
हो।
हजुरले चाहिँ कसरी चाहिँ आफूले आफूलाई म्यानेज गर्नुभयो, कुन अप्सन रोज्नुभयो हजुरले चाहिँ?
मैले अघि भने जस्तै म चाहिँ लोकसेवा नै जान्छु भन्ने थियो पहिलेदेखि। लोकसेवा को इक्जाम दिन्छु अनि नाम निस्केपछि चाहिँ पछि बरु पढ्न जान्छु, मास्टर्स चाहिँ बाहिर पढ्न जान्छु, एकचोटि बाहिर कस्तो भइरहेछ भनेर हेर्न चाहिँ जानै पर्छ जस्तो लागेर त्यस्तो गर्छु भन्ने थियो। लोकसेवाकै इक्जाम दिएको मैले फर्स्टमा चाहिँ। हजुर।
कस्तो भयो लोकसेवाको एक्जाम?
इक्जाम नि राम्रो भयो। यस्तो भयो कि हाम्रो बेलामा ठ्याक्कै लकडाउन भयो नि त, अनि म चाहिँ I think डिसेम्बरमा चाहिँ रिजल्ट आयो, अनि त्यति बेला चाहिँ प्रिपेयर गरिरहेको थिएँ लोकसेवाकै। अनि इक्जाम मार्चमा भएको थियो, मार्च 2020मा। अनि इक्जाम दिएपछि चाहिँ ठ्याक्क भोलिपल्टबाट लकडाउन भयो, म पनि घर आइपुगेँ कि, अनि रिजल्ट नै भएन, रिजल्ट भएन, 1.5 वर्षसम्म रिजल्ट भएन।
ए, बिचमा रिजल्ट नै भएन लकडाउनले गर्दा।
अनि मैले चाहिँ त्यही रिसर्चहरू गरिरहेको थिएँ साथीहरूसँग, अनि उनीहरू सबैजनाले बाहिर अप्लाई गरिरहेको, अनि म नि पछि मैले नि गर्ने हो कि रे भनेर मैले नि अलिअलि ठाउँमा चाहिँ अप्लाई गरेको थिएँ कि त्यति बेला। यत्तिकै त्यो एकदम धेरै प्लान्ड वेमा होइन कि अरू साथीहरूले गरेको भएर ट्राई गरौँ न त भनेर मात्रै गरेको, पछि सजिलो हुन्छ, मलाई नि थाहा हुन्छ के के गर्नुपर्ने रहेछ भनेर। अनि फेरि अर्को कुरा चाहिँ अब यो लकडाउन भइराखेर बरु बाहिर जाने त अब बाहिर जान मिल्छ भन्ने थियो, लकडाउन भए पनि अब इन्टरभ्यूहरू अलि पछि दिने त्यस्तो थियो। अब यो लोकसेवाको त रिजल्टै आएन भन्ने एउटा ब्याकअप त हुनु पऱ्यो फेरि, अनि रिजल्ट कुरेर मात्रै नि भएन, फेरि नाम ननिस्किन पनि सक्छ भन्ने पनि थियो नि त एउटा त।
हो।
अनि त्यही भएर चाहिँ मैले त्यो चाहिँ एज अ ब्याकअप जस्तो भएर अनि अप्लाई गरेको कि बाहिरको युनिभर्सिटीमा। अनि लकिली अब मेरो अब आउन पनि आयो होइन एक्सेप्टेन्स। अनि तर फर्स्ट चोइस चाहिँ मेरो लोकसेवा नै थियो।
लोकसेवा राम्रो नै भएको थियो एक्जाम?
हजुर, राम्रो नै भयो रिजल्ट चाहिँ, मेरो नाम निस्केको थियो त्यति बेला भने। हजुर।
त्यो जे होस् हजुर पहिल्यैदेखि अलिकति अब राम्रै पढ्ने स्टुडेन्ट होइन, इक्जाम पनि राम्रो भएको थियो भनेपछि मेजर रोल चाहिँ लकडाउनले प्ले गर्यो हजुर बाहिर जानुमा।
हजुर। बाहिर जानुमा चाहिँ त्यो I think lockdown नभएको भए त म लोकसेवा
लोकसेवामै जे होस् अधिकृत, अब त्यहाँभन्दा माथि पनि हजुर गइ नै सक्नुहुन्थ्यो होला अहिले।
खै अब अहिलेसम्म के हुन्थ्यो, अब ठ्याक्क 4 इयर्स हुन्थ्यो, पाथ डिफ्रेन्ट हुन्थ्यो।
जस पाथ नै डिफ्रेन्ट भइसक्थ्यो भनौँ
म चाहिँ अहिले मेबी अब ठ्याक्क लोकसेवा दिएर पनि अहिले त 3 इयर्स पछि बाहिर जान मिल्छ नि त, अनि अब अहिले मास्टर्स गर्न बाहिर गएको नि हुन सक्थेँ।
हो
तर लोकसेवाको रिजल्ट चाहिँ जस मेरो हाइवेमा नै निस्केको थियो, निस्किन चाहिँ।
है। अब हाइवे भनेको त एकदमै रेयर कोटा हुन्छ, अहिले पनि 3-4 वटा कोटा मात्रै खोलेको हुन्छ, अब सबै कम्पिटिसन एकदम बढी हुन्छ होइन लोकसेवामा। अब हजुरको त्यो जे होस् राम्रो रिजल्ट आउँदा आउँदै अथवा आउने कुरा हुँदा हुँदै पनि टप टायर युनिभर्सिटी हजुर स्ट्यानफोर्डमा एक्सेप्टेन्स पाएर अब अहिले पिएचडीसम्म चाहिँ गर्दै हुनुहुन्छ। त्यो स्ट्यानफोर्ड नै ट्राई गर्ने आँट चाहिँ कसरी आयो?
हजुर।
जेनरली धेरैजनालाई आउँदैन नि त होइन, मैले सक्दिनँ कि भन्ने चाहिँ हुनसक्छ नि त, हजुरलाई चाहिँ कसरी आँट आयो?
हजुर। अँ, मैले त्यस्तो धेरै सोच्दै सोचिनँ कि खासमा। साथीहरूले अप्लाई गरिरहेको थियो होइन, अनि मैले एकजना दाइले चाहिँ खै के स्कलरसिप भन्नुभयो, अनि त्यो चाहिँ स्ट्यानफोर्डमा हुने रहेछ कि। अनि मैले त्यति बेला हेरेको, अनि एमआइटीको नि त्यो वेबसाइट हेरेँ, अनि स्ट्यानफोर्डको नि हेर्दाखेरि चाहिँ कस्तो राम्रो लाग्यो कि उनीहरूको अब त्यो प्रोग्रामहरू पनि एकदम राम्रो लाग्यो। अनि म त्यसरी चाहिँ उ भएको। अनि स्ट्यानफोर्ड राम्रो भन्ने त लाग्थ्यो, तर त्यस्तो अब गरिदिउँ न त भन्ने भयो मलाई, त्यो नगर्ने भन्ने चाहिँ भएन।
जस ब्याकग्राउन्ड पोर्टफोलियो राम्रो भएर चाहिँ हजुरलाई त्यसले चाहिँ अलिकति होप दियो होला।
अनि अर्को कुरा एक्सेप्ट न भन्नाले धेरैमा एक्सेप्ट नहुने त हो नि, तिनीहरूले मलाई अरू केही गर्ने त होइन होइन।
हो, ब्याकअप त छँदैछ, लोकसेवा पनि छ, अरू कन्ट्री अरू युनिभर्सिटी पनि छँदैछ भन्ने भयो।
त्यही त, त्यही भएर एक्चुली ट्राई चाहिँ गर्छु भनेर त्यो मैले एक्सेप्ट हुन्छु भन्ने चाहिँ सोचेकै थिइनँ त अप्लाई गर्दाखेरि पनि।
भनेपछि पहिले त्यो पाइन्छ भन्ने उता थिएन।
यत्तिकै गरेको।
त्यो मेन गाइडेन्स चाहिँ कसले गर्यो हजुरलाई जे होस् अब स्ट्यानफोर्ड नै गर्ने भन्ने, किनकि आफैले रिच आउट गरेर गर्नुभयो कि सिनियर्सले अथवा साथीहरूले नै गाइड गर्नुभयो हजुरलाई?
होइन, आफैले नै गरेको भन्नाले अब ती साथीहरू सिनियरहरूले पनि यसरी गर्नुपर्छ भनेर त भन्नुभयो, तर स्ट्यानफोर्डमै गरेको त त्यो आफैले नै गरेको। अनि अरूहरूले पनि अब त्यो एसओपीहरू हेर्ने बेलामा त्यो एसेजहरू हेर्ने त अब गरिदिनु भयो साथीहरूले पनि, तर त्यो अरू सबै त आफै नै गर्नु पर्यो।
हजुर अब ब्याचलर सकिसकेपछि लोकसेवा तयारी गर्दै गर्नुभयो होइन, रिजल्टको वेटिङमा हुनुहुन्थ्यो, फ्यामिलीलाई चाहिँ कसरी कन्भिन्स गराउनु भयो कि अब म बाहिर नै अप्लाई गर्दैछु भनेर, कि कहिले भन्नुभयो बा मम्मीलाई चाहिँ?
हजुर। अप्लाई गरेको त भनिरहेको थिएँ, तर बाबा मम्मी पनि ल ठिकै छ गर, अब जानै पर्छ भन्ने त थिएन नि त त्यति बेला नि, अप्लाई गर्दैमा जानुपर्छ भन्ने थिएन नि त, अनि त्यस्तै हो भन्ने टाइपको भयो त्यति बेला चाहिँ।
हो,
तर पछि रिजल्ट भएपछि चाहिँ गाह्रो भयो कि अब।
अब बा मम्मीलाई के भन्ने, के भन्नुभयो बा मम्मीले?
त्यो त्यति बेला मलाई फेरि के सजिलो भयो भन्दाखेरि if result पहिले आएको भए पनि म मेबी जान्थिनँ होला कि। रिजल्ट कस्तो बेलामा आयो भने त जब मेरो भिजा लगाइसकेको थियो, म इन्डिया गएर भिजा लगाएर टिकट पनि मैले काटिसकेको थिएँ, अनि रिजल्ट आयो, अनि हुन चाहिँ अब लिखितमा नाम निस्क्यो, अनि फेरि इन्टरभ्यू नै दिँदिनँ होला भन्ने थियो, तर अब टाइम छ कि अरे अब त्यो पनि दिएर हेरौँ न त भनेर।
अब रिजल्ट आएर त को चाहिँ फाइनल रिजल्टमै जस नाम नै आयो
थिङ्क त्यति बेला हाइवेको धेरै थियो, 12मा थियो क्या अरे मेरो, भन्नाले जेनरलमै हो त्यो, कोटामा पनि होइन, त्यो मेन उसमा ओपनमै हो हुन चाहिँ, तर 12 हो जस्तो लाग्छ मलाई।
ओपनमै। जस्तै होइन एकदमै टप ऱ्याङ्क लोकसेवा एकदमै कम्पिटिसन छ होइन, हाई कम्पिटिसन छ अहिले पनि।
हजुर।
त्यो बेलामा झन् बढी थियो होला, किनकि बाहिर जाने ट्रेन्ड अहिलेको जस्तो त्यति थिएन होला कि।
त्यही त्यही। थिएन थिएन त्यति बेला। अनि त्यही अगाडिको फेरि अगाडिको मान्छेहरूले पनि दिने नि त, त्योभन्दा अगाडिको मान्छेले पनि।
हो, अनि धेरै वर्षहरूको हुन्छ सिनियरहरू नै।
अनि हाम्रो बेलामा I think के चेन्ज भएको थियो भन्दा पहिला जिकेहरू अरूहरू आउँथेन, हाम्रो बेलामा चाहिँ आइक्यू जिके पनि स्टार्ट भएको थियो कि लोकसेवामा चाहिँ न।
ए जुन अलिकति नयाँ भयो हजुरले, अब कोर्स बाहिरको भयो भनौँ न, ब्याचलरसम्म नपढेकै कोर्स भनौँ।
हो, त्यही आइक्यू जिकेहरू पनि पढ्नु पर्थ्यो, अनि फेरि अब्जेक्टिभ र सब्जेक्टिभ फेरि दुई थरीको इक्जाम हुन्छ नि त त्यहाँ पनि।
हो
त्यसरी गरेर जस्ट फ्यामिलीमा चाहिँ मलाई त्यो एन्ड मोमेन्ट भएको भएर अलिकति सजिलो भएको होला, तर त्यति बेला पनि ल नजाऊ भन्ने त थियो थिएन त।
हो, अझै पनि फाइनल्ली स्ट्यानफोर्डमा एक्सेप्टेन्स आइसकेपछि त्यो मोमेन्ट चाहिँ कसरी सम्झिनुहुन्छ, कति खुसी लागेको थियो हजुरलाई?
हजुर। एकदम खुसी लागेको थियो त्यति बेला चाहिँ, त्यो हेर्दाखेरि नै होइन होला जस्तो लागेको थियो कि मलाई। अनि त्यसपछि मम्मी बाबालाई नि भनेँ, अनि त्यति बेला हामीले जस्ट नर्मल्ली नै लियौँ कि त्यो कुरालाई, अब ठिकै छ जाने कि नजाने भन्ने जस्तो थियो त्यति बेला पनि।
अझै पनि।
अनि पछि एकजना कजिनसँग कुरा भयो, अनि उहाँले चाहिँ अनि कहाँ अब स्ट्यानफोर्डबाट आएपछि त जानै पर्छ नि भन्ने जस्तो त्यस्तो भयो। त्यति बेला चाहिँ अलिकति जस्ट नर्भस नै थिएँ म जस्तो लाग्छ, एकदम धेरै खुसी भन्दा पनि के भयो भन्ने टाइपको त्यो धेरै थियो।
स्ट्यानफोर्डमा मात्रै अप्लाई गर्नुभएको थियो कि अरू कुनै युनिमा पनि अप्लाई गर्नुभएको थियो हजुरले?
अरूमा नि गरेको थिएँ मैले, 3-4वटामा गरेको थिएँ जस्तो लाग्छ त्यति बेला। हजुर।
कुन कुनमा गर्नुभएको थियो भन्नु मिल्छ?
मैले भर्जिनिया टेकमा गरेको थिएँ, अनि अक्सफोर्ड युनिभर्सिटीमा गरेको थिएँ, अनि अर्को चाहिँ ब्रिटिस कोलम्बिया त्यो क्यानाडामा चाहिँ गरेको थिएँ।
जो सबैबाट एक्सेप्टेन्स आएको थियो कि कस्तो के थियो?
मेरो अक्सफोर्डबाट चाहिँ आएको थिएन त्यति बेला। मैले I think what भन्नाले मेरो फिल्डमा पनि गरेको थिएन कि, मैले चाहिँ अर्कै फिल्डमा गरेको थिएँ, त्यहाँ अप्लाई नै अर्को फिल्डमा गरेको थिएँ।
ए
अनि अर्को कुरा लक पनि हो जस्तो लाग्छ मलाई यो यस्तो यस्तोमा चाहिँ, अरूबाट चाहिँ आएको थियो।
हो, मेन प्रोसेस चाहिँ के के हुँदो रहेछ दिदी यसको लागि?
अहिले पनि I think same नै छ होला। मैले गर्ने बेलामा पनि मेन भनेको त अब तिनीहरूको एप्लिकेसन पोर्टल हुन्छ युनिभर्सिटीहरूको, अनि त्यो पोर्टलमा गएर आफ्नो एसेज, उनीहरूको क्वेसन्स हुन्छ, त्यो सबै फिलअप गर्ने।
हो।
अनि एसओपी मेन भनेको स्टेटमेन्ट अफ पर्पज भन्ने एउटा मेन हुन्छ। अनि I think अरूहरू युनिभर्सिटीमा अरू नामको पर्सनल स्टेटमेन्ट यस्तो भनेको नि सिमिलर नै हो।
हो।
अनि त्योहरू सबै फिलअप गरेर अनि फी बुझाउनुपर्छ कति युनिभर्सिटिजमा, अनि त्यो भयो। अनि अर्को भनेको टोफेल, त्यो ल्याङ्ग्वेज टेस्ट आइएल्स टोफेलहरू भयो एउटा।
हो।
अनि अर्को चाहिँ जिआरई पनि दिनुपर्न सक्छ कति।
दिनुभएको थियो हजुरले?
मैले त दिएको थिइनँ, किनभने मैले त्यो थिँदै थिएन कि मेरो प्लानमै थिएन, त्यही भएर मैले चाहिँ दिइनँ। तर जिआरई पनि धेरै जसोमा कम्पलसरी हुन्छ, कुनैमा अप्सनल पनि हुन्छ। त्यो चाहिँ दिनु अब आफूलाई अझै धेरै प्रोभाबिलिटी बढाउन छ भने चाहिँ दिँदा पनि हुन्छ। प्रोसेस त मेनली त त्यही एप्लिकेसन गर्ने अनि टोफेल र जिआरई त्यति भएपछि अप्लाई गर्न त मिल्यो।
हजुरले कहाँबाट चाहिँ स्टार्ट गर्नुभयो very first step?
Very first step भनेकै एप्लिकेसन मैले पोर्टलमा के के छ भनेर हेरेँ, अनि त्यो अनुसार चाहिँ टोफेल दिनुपर्ने रहेछ भनेर टोफेल दिएँ। जिआरईको चाहिँ टाइम थिएन। एकचोटि म साथीहरूसँग कस्तो हुँदो रहेछ भनेर त्यो बुकहरू चाहिँ मैले लिएर राखेको थिएँ होइन, अनि त्यो चाहिँ गरेको। तर अरू मेनली मैले त सुरुमै एप्लिकेसनमा के छ भनेर हेरेर अनि त्यो अनुसार चाहिँ टोफेल दिएर अनि अरू प्रिपेयर गरेको।
चाहिँ मेजर रिक्वायरमेन्ट चाहिँ के के हुँदो रहेछ दिदी, यो जस्तै स्ट्यान्फोर्ड अलिक टप टायर युनि पाउनुको लागि चाहिँ, यो बाहेक अरू केही रिसर्च पेपरहरू अथवा एकाडेमिक्सहरूले चाहिँ कतिको रोल प्ले गर्छ होला?
त्यो त एकाडेमिक्स नै राम्रो हुनु पर्यो होइन। अनि अर्को कुरा रिसर्च गऱ्यो भने प्लस पोइन्ट त भयो, तिम्रो अलरेडी पेपरहरू छ भने चाहिँ यो मान्छेले चाहिँ यतिको गरेछ, अब मैले एसओपीमा केही कुरा लेखेँ भने अब लेख्न त च्याट जिपिटीले पनि लेखिहाल्छ नि होइन, तर कसले गर्न सक्छ भन्ने कुरा हो नि त।
कति गाह्रो हुन्छ एसओपीहरू लेख्नुको लागि?
त्यस्तो लेख्नलाई चाहिँ I think one गोमा लेख्न नै चाहिँ गाह्रो हुन्छ, किनभने तिमीले त अब उनीहरूलाई इम्प्रेस पनि गर्न छ, फेरि नचाहिने कुरा धेरै लेख्न नि भएन, सर्टमा लेख्नु पऱ्यो होइन त, सबै कुरा आफूलाई भन्न मन लागेको कुरा इन्क्लुड गर्नु पऱ्यो नि त।
भएन।
त्यही भएर एकदम धेरै ब्रेन स्टर्मिङ धेरै गरेर अनि धेरै ड्राफ्टहरू चाहिँ बनाउनु पर्छ कि। अनि गाह्रो भनेको चाहिँ तिमीले त्यो स्टेजसम्म पुग्नको लागि के के गरेछौ भन्ने कुरा गाह्रो हो।
हो।
अनि अर्को कुरा भनेको स्टोरी कसरी बनाउने त, तिम्रो लाइफमा सानो सानो इन्सिडेन्टहरू भएको हुनसक्छ, त्यसलाई तिमीले कसरी त्यो डट्स कनेक्ट गर्छौ भन्ने चाहिँ हो। अब त्यसको लागि चाहिँ टाइम चाहिँ दिनुपर्छ। अब मैले आज लेखेर भोलि हालिदिन्छु अथवा आज कुनै टुल युज गरेर यसलाई राम्रो बनाइदियो भनेर त्यसरी चाहिँ हुँदैन, आफै एकदम सोचेरै गर्नुपर्छ त्यो चाहिँ।
भनेपछि के कुराको लागि जान लागेको, कसरी मोटिभेटेड भयो त्यो फिल्डमा भन्ने कुरालाई नै मिलाएर लेख्नु पऱ्यो।
त्यो नै हो मेन त,
अरू केही कुराहरू स्पेसिफिक लेख्नुपर्ने कुराहरू त्यस्तो के हुन्छ एसओपीमा?
मेनली चाहिँ त्यही नै हो। अनि अर्को भनेको धेरै त्यो कोही कोही मान्छेहरूले चाहिँ एकदम के हुनै नसक्ने कुराहरू जस्तो के स्टोरी बनाउने भनेर बच्चामा मेरो यस्तो भएको थियो, अब एक वर्षमै मलाई यस्तो भएको थियो भनेर त त्यो त पत्याउने कुरा भएन नि त, त्यस्तो चाहिँ गर्न भएन।
हो,
नत्र मेनली भनेको जस्ट जेन्युन नै हुनु पऱ्यो कि त्यही।
जेन्युन कुराहरू राख्नु पऱ्यो। एलओआरको पार्टमा कुरा गर्दाखेरि चाहिँ हजुरलाई कतिको सजिलो भयो एलओआर लिनलाई?
त्यस्तो गाह्रो भएन, सरहरूले चिन्नुहुन्थ्यो पुलचोकमा, अनि त्यो भएपछि मैले इमेल लेखेपछि ल हुन्छ नि त भनेर भन्नुभयो। सुरुमा त सोध्नै पऱ्यो, अब यत्तिकै पठाउनु भएन, तर त्यसरी सोधेर जस त्यस्तो गाह्रो भएन एलओआर लिन।
एलओआरले पनि रोल प्ले गर्छ,
गर्न चाहिँ गर्छ, तर त्यस्तो अब एकदम मेजर रोल भनेको त आफ्नो नै हो होइन। तर अब त्यो चाहिँ क्रेडिबिलिटी दिने भयो कि त्यसले पनि तिमीले भनेको कुराहरू चाहिँ प्रोफेसरले पनि त्यो कुरालाई भनेछ भने ल यो चाहिँ क्रेडिबल नै रहेछ भन्ने भेरिफाई भयो नि त।
भेरिफाई भयो भनौँ न दुई तिनवटा ठाउँबाट गइसकेपछि चाहिँ।
त्यही हो मेन चाहिँ।
Does a percentage or GPA make a difference?
I think एउटा पोइन्टसम्म चाहिँ it does, तर अब एउटा पोइन्ट पछि चाहिँ अरू कुराहरूले पनि म्याटर गर्छ। अब तिमीले त्यही हो कि मेन भनेको चाहिँ टाइम कसरी युटिलाइज गरेछ भनेर। अब तिम्रो इफ 65% छ भने तर तिमीले अरू केही पनि गरेको छैनौ भन्ने चाहिँ अब त्यो उनीहरूलाई कसरी अब त्यो कुरालाई नै हुनसक्छ, कसैको लाइफमा केही परेको हुनसक्छ, त्यो भएपछि उनीहरूलाई भन्नाले तिम्रो लाइफको बारेमा त तिमीलाई धेरै थाहा छैन, उनीहरूलाई त अब त्यो केही थाहा हुने भएन। तिमीले चाहिँ त्यो कुरालाई कसरी भन्न सक्छौ भन्ने हो कि कसैको लाइफमा केही इन्सिडेन्ट भएर त्यस्तो भएको हुनसक्छ होइन, त्यो कुरालाई चाहिँ जस्टिफाई गर्नु पऱ्यो। नभए चाहिँ जिपिए म्याटर गर्छ, तर अरू कुराहरू पनि म्याटर चाहिँ गर्छ।
हुनु पर्यो अरू चाहिँ।
त्यही
जस कम जिपिए आए पनि अरू कुराहरू राम्रो छ भने मजाले जान चाहिँ सक्यो।
त्यो त एकदम सकिन्छ।
सुरुमा अब अप्लाई गर्दै गर्दाखेरि चाहिँ युनिभर्सिटी कसरी सेलेक्ट गर्ने भन्ने पनि धेरैको जिज्ञासा हुनसक्छ। यसमा चाहिँ दिदीले के भन्नुहुन्छ, कसरी सेलेक्ट गर्दाखेरिमा चाहिँ ठिक हुन्छ होला, रिच आउट कसरी गर्ने सुरुमै?
युनिभर्सिटीहरूमा चाहिँ फर्स्टमा चाहिँ अब अरू साथीहरू अथवा सिनियर्स कहाँ जानुभएको छ त्यो पनि हेर्दा भयो होइन। सुरुमै कहाँबाट स्टार्ट गर्दा त यत्रो धेरै युनिभर्सिटी छ होइन, नाम सुनेकोहरू त्यस्तो गर्ने, अथवा अब त्यो के के ऱ्याङ्किङ वेबसाइटहरू हुन्छ, टप ऱ्याङ्क युनिभर्सिटीहरू हेर्ने आफ्नो फिल्डमा कुन छ अथवा ओभरअल पनि कुन छ भनेर।
त्यो गाह्रो छ।
अनि त्यसपछि त्यहाँको फ्याकल्टीहरूको रिसर्चहरू हेर्ने। अब तिमी पिएचडी गर्न जान लाग्छौ र मास्टर्स गर्न जान लाग्छौ त्यसमा पनि फरक पर्छ होइन। फेरि अब पिएचडी गर्न जान लाग्छ भने प्रोफेसरको धेरै म्याटर गर्छ भने मास्टर्समा चाहिँ प्रोग्राम नै कस्तो छ त्यसमा म्याटर गर्छ। फेरि स्कलरसिप छ कि छैन त्यो पनि हेर्नु पऱ्यो। त्योहरू हेर्नको लागि चाहिँ I think main भनेको अब सिनियर आफ्नो सर्कलको मान्छेहरूलाई गर्ने, त्यो छैन भने चाहिँ ऱ्याङ्कहरू हेर्ने। अनि फेरि ऱ्याङ्कहरू हेरेपछि नि तिमीलाई कुनै युनिभर्सिटी मन पऱ्यो भने फेरि लिङ्कडिनमा गएर सर्च गर्दा भयो नि त। अनि रिच आउट गर्दाखेरि कोही न कोहीले रिप्लाई दिनुहुन्छ, कस्तो छ भनेर भनिदिनुहुन्छ। अनि अर्को भनेको प्रोफेसरहरूलाई इमेल गर्दा भयो त्यहाँबाट होइन। त्यो चाहिँ I think फर्स्टमा आफैले आफ्नै रिसर्च हो जस्तो लाग्छ त्यो पनि।
हो, जस आफैले पनि अब कुन फिल्डमा जान लागिरहेछ त्यो बारेमा स्टडी गर्नु पऱ्यो। अनि प्रोफेसरहरूबाट रिप्लाई आउँछ के हुन्छ?
त्यही। त्यो चाहिँ हो। मलाई मेरो एक दुईजना साथीहरूले भन्नुहुन्थ्यो कि 60, कोही कोहीले त 200 जनालाई नै गर्नुभयो तर रिप्लाई नै नआउने होइन।
ल,
तर रेट एकदम कम हुन्छ। जस्तै अब तिमीले 10 जनालाई रिप्लाई के अरे इमेल गरेछौ तर 10% रिप्लाई रेट छ भने त एकदम कम चान्सेस भयो नि त आउनु। तर 100 जनालाई गरेछौ भने त एटलिस्ट 10 जनाले रिप्लाई गर्छन् होला होइन। त्यही भएर।
यो प्रोफेसरलाई मेल गर्ने पार्टमा चाहिँ इन्डिभिजुअल प्रोफेसरको अब पहिला चाहिँ हामीले हेर्नु नै पऱ्यो होइन। अब रिसर्च आरएको लागि अप्लाई गर्ने भने उनीहरूको रिसर्च हेर्नु पर्ला होइन। त्यो हिसाबमा डिफ्रेन्ट डिफ्रेन्ट नै हुने भयो मेलहरू चाहिँ। जस कमन मेल सबैलाई अब गरिदिन्छु, कपी पेस्ट गरिदिउँ भने त्यो त हुने भएन नि।
I think मेनवाला चाहिँ एउटै हुन्छ होला होइन, अब तिम्रो आफ्नो इन्ट्रेस्ट रिलेटेड त, तर तिम्रो इन्ट्रेस्ट र प्रोफेसरको इन्ट्रेस्टलाई कसरी बनाउने भन्ने त्यो चाहिँ अब डिफ्रेन्ट नै हुन्छ।
हजुरको चाहिँ कति टाइम पछि आएको थियो रिप्लाई? प्रोफेसरलाई मेल गर्नुभएको थियो कि डाइरेक्ट युनि नै अप्लाई गर्नुभएको थियो हजुरले चाहिँ?
होइन, इमेल पनि गर्न चाहिँ गरेको हो मैले। अनि त्यो रिप्लाई दिनुहुन्छ कतिले त अब छैन मसँग फन्डिङ छैन भनेर रिप्लाई दिनुहुन्छ होइन। अनि कतिले चाहिँ अब रिप्लाई नै दिनु हुँदैन। कतिले चाहिँ अप्लाई गर, फर्स्टमा युनिभर्सिटीमा अप्लाई गर अनि पायो भने कुरा गरौँला भन्ने पनि हुनसक्छ कि। धेरै चाहिँ अब अहिले नै किनभने फाइनल डिसिजन त युनिभर्सिटीको हुन्छ नि त। मास्टर्सको केसमा, पिएचडीको केसमा चाहिँ धेरै हात हुन्छ प्रोफेसरहरूको भने मास्टर्समा चाहिँ युनिभर्सिटी हो। अनि पिएचडीमा पनि अब एउटा पोइन्टसम्म चाहिँ युनिभर्सिटीले हेर्छ, अनि युनिभर्सिटीले एक्सेप्ट गरेपछि चाहिँ अनि प्रोफेसरहरूलाई चाहिँ अलि बढी त्यो कन्फिडेन्स आउँछ कि यो बच्चालाई लिन हुन्छ कि हुँदैन भनेर।
जेनरली प्रोफेसरले चाहिँ अब रिकमेन्ड गरिदियो यो चाहिँ राम्रो छ, जेन्युन स्टुडेन्ट हो भन्यो, तर युनिभर्सिटीले रिजेक्ट गर्ने चान्स हुन्छ कि हुन्न?
त्यस्तो पनि हुनसक्छ कुनै कुनै केसमा चाहिँ। अब केही जस्तो अब जिपिए नै फुलफिल भएको त्यस्तो भयो भने चाहिँ हुनसक्छ।
कट अफहरू नै पुगेन भने
तर धेरै जसो केसमा चाहिँ वेभ हुनसक्छ कि प्रोफेसरले एकदम स्ट्रङली नै यो मलाई जसरी नै चाहियो भन्ने भने चाहिँ धेरै कुराहरू वेभ गरिदिन्छन् युनिभर्सिटीहरूले।
रिच आउट गर्नको लागि बेस्ट रिसोर्स के हुनसक्छ अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा, अथवा हजुरले चाहिँ कसरी युज गर्नुभयो यसलाई?
रिच आउट गर्न भनेर तिम्रो अरू सिनियर्स कि प्रोफेसर?
Professor plus university,
प्रोफेसरहरूलाई त इमेल नै,
इमेल अथवा लिङ्कडिनबाट खोज्ने नै हो।
लिङ्कडिन प्रोफेसरहरूलाई चाहिँ I would suggest email नै। अनि अरू मान्छेहरूलाई चाहिँ लिङ्कडिनमा गर्दा पनि भयो, किनभने अब इमेल प्रोफेसरहरूको त इमेल अब यत्तिकै पब्लिक हुन्छ, अरू मान्छेहरूको नहुन पनि सक्छ नि त। त्यही भएर लिङ्कडिनबाट गर्दा हुन्छ।
भनेपछि सिनियर या साथीहरू छ भने चाहिँ अलिकति सजिलो हुन्छ त्यसको लागि चाहिँ होइन बाहिर।
त्यो चाहिँ हो। त्यही फर्स्टमा स्टार्टिङ पोइन्टमा चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
त्यस पछाडि बाँकी त आफ्नै रिसर्च नै हो, आफ्नै कुराहरू हुनु पऱ्यो होइन।
हजुर हजुर।
हजुरले चाहिँ फलको लागि अप्लाई गर्नुभएको थियो या स्प्रिङको लागि, क्या अरू पनि केही सिजनहरू हुन्छ त्यस्तो?
ए होइन, फल र स्प्रिङ नै हो मेन त। मैले फललाई नै गरेँ, धेरै मान्छेहरूले गर्ने फललाई नै हो।
किन त्यस्तो स्पेसिफिक रिजन छ कि फन्डिङ धेरै हुने भएर कि अरू केही छ त्यस्तो रिजन?
ए यस्तो हो, अब जस्तै यहाँ पनि खासमा त स्टार्ट हुने सेसन त एउटा हुन्छ नि, त्यस्तै हो कि बाहिर पनि स्टार्ट हुने भनेको फलबाटै हो, एकाडेमिक इयर स्टार्ट हुने नै फलबाट हो। तर अब कोर्सेस, उहाँको कोर्सेस चाहिँ कुनै कुनै स्प्रिङमा हुन्छ, कुनै कुनै फलमा हुन्छ, अनि कुनै कुनै चाहिँ दुइटै सिजनमा पनि अफर गरिरहेको हुन्छ होइन। अनि तिमीले स्प्रिङमा आयो भने पनि फुलफिल हुनसक्छ, त्यो सबै रिक्वायरमेन्टहरू फुलफिल हुनसक्छ भन्ने चाहिँ फरक परेन होइन। तर मेनली चाहिँ धेरै जस्तो युनिभर्सिटीमा चाहिँ एकाडेमिक इयर नै फलबाट स्टार्ट हुने भएर फलमा धेरै लिने हो खासमा।
स्ट्यानफोर्डमा सेलेक्ट हुनको लागि चाहिँ कुन कुराले चाहिँ स्ट्यान्ड आउट गर्यो होला दिदीको यसमा?
I think अब जिपिए नै हुनसक्छ, किनभने त्यो एउटा थियो होइन। अनि मेरो अवार्डहरू पनि त्यही जिपिए राम्रो भएको भएर के के अवार्डहरू पनि थियो पहिलेदेखिको। अनि अर्को भनेको त्यही स्टोरीवाला कुरा पनि अब मैले राम्रोसँग गर्न सकेँ होला सायद।
हो, एसओपीहरू
अनि एक्स्ट्रा करिकुलर पनि त्यस्तो धेरै नभए पनि अब अलिअलि मैले कामहरू चाहिँ गरिरहेको थिएँ, त्यो सबै कुराले होला। अनि प्लस मेनली अब ब्याचलर्स गरिसकेपछि पनि मैले अलिअलि अरू कामहरू पनि गरिसकेको थिएँ नि त त्यो अप्लाई गर्ने बेलामा।
एक्सपिरियन्सले म्याटर गर्यो,
अनि त्यो कुराहरूले पनि म्याटर गर्यो होला सायद, सबैको कम्बिनेसन होला सायद।
सबै मिल्यो भनौँ न, सबै मिल्यो।
त्यही।
रिसर्च पेपरले मेजर रोल प्ले चाहिँ गर्छ कि गर्दैन?
If RA गर्ने हो भने चाहिँ गर्छ होइन। रिसर्च असिस्टेन्टसिप पाउनको लागि चाहिँ अब तिम्रो अलरेडी पेपर छ भने यो मान्छेले गर्दो रहेछ भन्ने हुन्छ, त्यही भएर त्यसले म्याटर गर्छ। अब युनिभर्सिटी नै पाउन पनि अघि नै भन्ने जस्तो अरू एक्सपिरियन्स छ भने पनि अरू एक्सपिरियन्स पनि इक्वल नै हो कि रिसर्च। अब फेरि रिसर्च पनि कस्तो पेपरमा पब्लिस भएको छ, कि वानमा भएको छ कि अब नेचर साइन्समै भएको छ भने त्यो मान्छेलाई अब प्रोफेसरले अझ धेरै गरेर हेर्न सक्छ होइन।
जर्नलहरूको कुरा भयो।
अब कोही कोहीको चाहिँ अब रिसर्च भन्ने पनि यत्तिकै एकदम धेरै पब्लिकेसनहरू छ, एकदम धेरै जर्नलहरू छ, अनि ल यतिको भएपछि गरिदिउँ न त भनेर नि गरिन्छ होइन। त्यस्तो भएर चाहिँ अब त्यो पेपर कस्तो छ भनेर पनि हेर्नुहुन्छ कि फेरि प्रोफेसरहरूले, त्यो पनि एउटा म्याटर चाहिँ गर्छ।
हो।
पेपर भयो भन्दैमा लिइहाल्ने भन्ने चाहिँ हुँदैन।
दिदीको यसमा चाहिँ के थियो, रिसर्च पेपर पब्लिस गरिसक्नु भएको थियो कि गर्न स्टार्ट त गर्नुभएको थियो?
अह थिएन, मेरो त थिएन। अलि मैले रिसर्च चाहिँ गर्थेँ होइन, तर कुनै रिसर्च भनेर अलिकति युनिक काम चाहिँ गरेको हो मैले, तर त्यस्तो पेपर नै निकालेको चाहिँ थिएन त्यति बेला।
त्यति बेला एउटा बिल्डिङवाला गर्नुभएको थियो नि, त्यो म्यासनरीवाला।
अँ हो, तर हजुर हजुर, त्यति बेला गरेको, तर हामीले पेपर चाहिँ त्यो सबैजनाको प्रायोरिटिज डिफ्रेन्ट भयो। अनि मेन खासमा प्रोजेक्ट रिसर्च टाइपको भयो भने त्यो अर्कै अर्कै कुरा भयो क्या, हाम्रो डेलिभरी चाहिँ अर्कै थियो। अनि त्यसपछि सबैजनासँग टाइम नभएपछि पेपर लेख्ने टाइम भएन, मटेरियल रेडी भयो भने त्यस्तो चाहिँ भएको।
म्याक्सिमम् स्टुडेन्टहरूको एउटै क्वेरी हुन्छ कि how to get into Stanford, दिदीको एन्सर चाहिँ के हुन्छ यसको लागि?
त्यस्तो
स्पेसिफिक एन्सर त्यस्तो केही छ?
त्यही अब राम्रोसँग आफ्नो त्यो पढाइलाई ध्यान दिने अनि अरू एक्सपिरियन्सहरूमा पनि ध्यान दिने, त्यो सबै हो। अनि आफ्नो स्टोरी चाहिँ राम्ररी भन्नु पर्यो, त्यही नै हो जस्तो लाग्छ।
एकाडेमिक्सलाई पनि फोकस गर्नु पऱ्यो, त्यो बाहेक पनि अरू कुराहरूलाई पनि म्यानेज गर्दै लग्यो भने पक्कै पनि पाउन सकिन्छ।
अँ हजुर।
जस नेपालबाट पनि जस म सक्दिनँ कि भन्ने स्टुडेन्टले पनि गर्न सक्छ मजाले,
त्यो चाहिँ गर्न सक्छ। म पछि पनि अरूहरूले पनि जे होस् गर्नुभएको छ, अप्लाई गरेर पाउनु भएको पनि छ, अनि एक दुईजना वहीँ पढ्नु पनि भएको छ, अनि कोही चाहिँ फेरि नजानु भएकोहरू पनि छ। त्यही भएर पाउन चाहिँ पाउन त्यस्तो गाह्रो भन्नाले अब एउटा पोइन्ट पछि चाहिँ लक पनि होला हुन चाहिँ होइन, तर पाउन सकिन्छ जस्तो लाग्छ।
पाएर पनि। युनिभर्सिटीको सेलेक्सन प्रोसेसको कुरा गर्दा चाहिँ सेलेक्सन चाहिँ कसरी हुन्छ दिदी?
मलाई पनि थाहा भएन त्यो एक्ज्याक्टली चाहिँ होइन, तर उनीहरूको अब डिफ्रेन्ट डिफ्रेन्ट उहरू हुन्छ होला, जस्तै अब त्यही जिपिएको कट अफहरू हुन्छ होला, अनि अब एसओपी हेर्दाखेरि पनि कतिको त्यो इन्ट्रेस्टेड छ यताउति उनीहरूले हेर्छ होला, अनि सिभी हेरेर पनि यो मान्छेले के के गरेछ भनेर त्यो कुराहरू हेर्छ होला। त्यस्तो यही भन्ने चाहिँ हुन्न जस्तो लाग्छ मलाई एक्ज्याक्टली। मलाई थाहा पनि हुँदैन, अब त्यो एडमिसन कमिटी नै फरक हुन्छ नि त, त्यही भएर मलाई त्यो एक्ज्याक्टली चाहिँ थाहा भएन।
त्यो आइडिया अहिलेसम्म आइडिया चाहिँ छैन दिदीलाई।
अह छैन।
दिदी स्कलरसिपमा जानुभएको थियो कि पेइङमा जानुभएको थियो?
म फर्स्टमा चाहिँ पे नै गर्ने, अब वहाँ गएर मैले अप्लाई गर्छु, असिस्टेन्टसिपहरू अप्लाई गर्छु, अनि पाएँ भने ठिकै छ, तर सुरुमा जाँदाखेरि चाहिँ मैले फर्स्ट क्वार्टरको चाहिँ तिर्छु नै भनेर गएको हो। अनि त्यसपछि चाहिँ मैले लक्किली पाउन पनि पाएँ। अनि I think major त्यो ब्यारियर नै त्यही होला कि अब स्ट्यानफोर्डमा चाहिँ सुरुमै जानुभन्दा अगाडि नै पाउन चाहिँ अलिकति कम्पिटेटिभ नै हुन्छ, मास्टर्समा धेरै जस्तो दिँदैनन् होइन।
हो, गाह्रो।
अनि अरू युनिभर्सिटीहरूमा चाहिँ आरएको धेरै हुन्छ भने अब पिएचडीलाई नै दिन खोज्छन् कि आरए पनि। अनि त्यही भएर त्यो सुरुमा जाँदाखेरि चाहिँ रिस्क लिएर नै मलाई के थियो भन्दाखेरि मैले अब यो क्वार्टरको त म तिरौँला, तर त्यसपछि चाहिँ पाइनँ भने चाहिँ म बरु अर्को युनिभर्सिटीमा ट्रान्सफर गर्छु भनेर ब्याकअप तरिका, किनभने मेरो अर्कोमा चाहिँ मैले डिफर गरेको थिएँ कि वान सेमेस्टरलाई।
त्यो ब्याकअप तरिकाले चाहिँ हजुर जानुभएको थियो। ए
अनि म त्यसरी जान्छु भनेर गएको, तर लक्किली मैले पाएँ पछि पाउन चाहिँ।
आरएटिए नै पाउनुभयो?
हजुर, मैले दुइटै नै पाएँ पछि चाहिँ।
त्यो भयो भने सजिलो भयो भनेको फुल उनी वेभ भयो, फीहरू नै वेभ भयो।
हजुर, पछि चाहिँ भयो।
इन्टरनेसनल स्टुडेन्टहरूको लागि फन्डिङहरू त्यस्तो केही हुन्छ अरू स्कलरसिपहरू एमएस र पिएचडीको पार्टमा स्ट्यानफोर्डमा चाहिँ?
स्ट्यानफोर्डमा चाहिँ एउटा नाइट हेनेसी स्कलरसिप भन्ने छ, त्यो चाहिँ एकदम कम्पिटेटिभ पनि छ। अनि त्यो फेरि सबै इन्जिनियरिङ मात्रै होइन, सबै ब्याकग्राउन्डको मान्छेहरूलाई हुन्छ कि, अनि एमएस र पिएचडी दुइटैलाई हुन्छ। त्यो चाहिँ एकदम राम्रो छ नाइट हेनेसी स्कलरसिप भन्ने। अनि त्यसपछि इआइपर भन्ने पनि छ एउटा, तर त्यो चाहिँ फेरि इन्भाइरोमेन्टल साइन्सलाई मात्रै हुने स्कलरसिप हो। त्यो बाहेक चाहिँ I don't think international स्टुडेन्टलाई त्यस्तो छैन, त्यो चाहिँ प्राइभेट युनिभर्सिटी हो, अनि त्यही भएर पनि उनीहरूले सकेसम्म पैसा नै लिउँ भन्ने टाइपको हुन्छ।
हो।
अनि अर्को कुरा भनेको I think European युनिभर्सिटीहरूमा चाहिँ स्कलरसिप बढी हुन्छ होइन, अथवा I think क्यानाडामा पनि हुन्छ, तर युएसमा चाहिँ असिस्टेन्टसिप नै हुन्छ कि ग्रेजुएट स्टुडेन्टहरूले चाहिँ स्कलरसिप भन्दा पनि असिस्टेन्टसिप भनेको चाहिँ तिमीले केही काम गर्नु पऱ्यो, काम गरे बापत तिमीले पैसा पनि पाउँछौ, तिम्रो ट्युसन फी पनि वेभ हुन्छ, त्यस्तो चाहिँ बढी सिस्टम छ युएसमा चाहिँ।
ए हजुरले भनेको स्कलरसिपहरू चाहिँ युनिभर्सिटीले दिने स्कलरसिपहरू भयो, अनि आरएडिए चाहिँ प्रोफेसरले दिने भयो कि त्यो पनि युनिभर्सिटीको थ्रु हुन्छ कि कस्तो हुन्छ?
हजुर, अँ, त्यो दुइटै हुन्छ। जस्तै अब इन्डिरेक्टली युनिभर्सिटीले प्रोफेसरलाई दिएर प्रोफेसरले दिने जस्तो पनि भयो होइन। अनि स्कलरसिपमा चाहिँ तिमीले केही गर्नु पर्दैन कि काम गर्नु पर्दैन, जस्ट तिमीले पढ्ने हो, तिमीलाई पढे बापत स्कलरसिपबाट पैसा आउँछ होइन। र असिस्टेन्टसिपमा चाहिँ तिमीले प्रोफेसरको अब टिए छौ भने पढाइदिनु पऱ्यो, उसको त्यो कोर्सेसमा हेल्प गर्नु पऱ्यो। अब आरए रिसर्च असिस्टेन्ट छौ भने चाहिँ रिसर्चमा हेल्प गर्नु पऱ्यो। अनि त्यो पनि डिपार्टमेन्ट हेरेर पनि हुन्छ। अब स्ट्यान्फोर्डभित्र चाहिँ I think statistics डिपार्टमेन्टमा चाहिँ डिपार्टमेन्टले टिए हायर गर्छ भने अब सिभिल अथवा अरू डिपार्टमेन्टमा चाहिँ फेरि प्रोफेसरले नै हायर गर्नुहुन्छ। त्यो चाहिँ डिपार्टमेन्ट हेरेर पनि हुन्छ कसले लिन्छ भन्ने।
Do you think an average student from Nepal can get into Stanford?
त्यो त सक्छ जस्तो लाग्छ मलाई। त्यही स्टोरी लाइन कसरी बनाउने भन्ने होला मेनली।
जस म सक्दिनँ भनेर बसिरहेको स्टुडेन्टले पनि गर्न सक्छ, सबै कुरा मेन्टेन गर्यो भने।
जान मन छ भने त्यही फेरि सबैजनालाई स्ट्यान्फोर्ड नै जान मन नहुन पनि सक्छ।
टप टायर युनिभर्सिटी भनौँ।
त्यही जान अब नेपालमै पढ्छु, नेपालमै बस्ने हो भन्ने नै हुनसक्छ, अथवा सबैजनालाई फेरि इन्जिनियरिङ पढे पनि अब चाहिँ म अरू केही गर्छु भन्ने पनि हुनसक्छ होइन। तर टप टायर युनिभर्सिटीमा त्यो म चाहिँ एभरेज छु, मैले सक्दिनँ भनेर त्यो चाहिँ ब्यारियर हुन हुँदैन।
जस्तो बाहिर अप्लाई गर्दै गर्दाखेरिमा ब्याचलर यहाँ जस्तै इन्जिनियरिङमा गऱ्यो, मास्टर्स चाहिँ अर्को कुनै कोर्समा चाहिँ स्विच गर्न सक्छ होइन, त्यो चाहिँ मिल्छ नि।
त्यो त मिल्छ।
नेपालको यसमा चाहिँ अलिक गाह्रो छ होइन त्यो,
गाह्रो मिल्दै मिल्दैन होला जस्तो लाग्छ मलाई।
नेपालमा चाहिँ मिल्दैन नै जेनरली, र बाहिरतिर चाहिँ त्यो एउटा एडभान्टेज चाहिँ छ त्यसको।
त्यही हो, त्यो चाहिँ हो।
हजुरको चाहिँ एमएस कुन कोर्समा अप्लाई गर्नुभएको थियो हजुरले?
मैले सिभिल एन्ड इन्भाइरोमेन्टल इन्जिनियरिङ गरेको।
कति वर्षको हुन्थ्यो एमएस, कतिमा कम्प्लिट गर्नुभयो हजुरले?
त्यो चाहिँ 2 वर्षको कोर्स हो। कोहीले 9 महिनामा नि सकाउँछन् होइन, धेरै धेरै युनिट्स लियो भने, तर मेनली चाहिँ 18 मन्थ्स, 18 होइन, जस्ट 2 वर्षमा चाहिँ सकाउन मिल्छ त्यो कोर्स चाहिँ। मेरो चाहिँ 3 मन्थ्स अगाडि नै सकिएको थियो, तर जस्ट 2 वर्ष हो मेन गर्ने भनेको एमएस।
अहिले पिएचडी रन गर्दै हुनुहुन्छ होइन, पिएचडीको टपिक अर के सब्जेक्ट चाहिँ के छ हजुर?
हजुर हजुर, मेरो चाहिँ फ्लड हाइड्रोलोजी हो, फ्लड हाइड्रोलोजी इकोनोमिक्स त्यही नै हो मेरो। अर्थ सिस्टम साइन्स हो मेरो डिपार्टमेन्ट चाहिँ अहिले।
बिचमा चाहिँ ग्याप लिनुभयो कि जबहरू यताउतामा लागेर कि कन्टिन्यू गर्नुभयो मास्टर्स पछि डाइरेक्ट फुल फन्डिङ नै पाउनुभयो पिएचडीको लागि पनि?
कन्टिन्यू नै गरेँ हजुर, कन्टिन्यू। पिएचडीमा चाहिँ फुल फन्डिङ नै हुन्छ कि त अब कुनै कम्पनीले गर्ला होइन, नत्र पिएचडी चाहिँ आफै फन्ड गरेर गर्ने भन्ने चाहिँ हुँदैन बाहिर।
जेनरली मास्टर्सको जर्नी चाहिँ कस्तो भयो हजुरको स्ट्यानफोर्डमा?
मास्टर्सको चाहिँ त्यो सुरुमा चाहिँ मलाई अलिकति कल्चर पनि एकदम डिफ्रेन्ट भयो नि त नेपालबाट उहाँ जाँदाखेरि। अनि सुरुमा चाहिँ के हो के हो भन्नाले म त्यो स्याड भएको अथवा होमसिक भएको पनि होइन, अलिकति के हो के हो भन्दैमा गएँ कि एउटा क्वार्टर चाहिँ होइन। अनि मान्छेहरू पनि अब इङ्ग्लिस बोल्दाखेरि पनि सबैजनाको अब एक्सेन्ट सेम हुन्न, अनि फेरि हामी त्यस्तो युज टु छैनौँ नि त नेपालमा बस्दाखेरि त लेख्न त लेखिन्थ्यो तर बोल्ने प्र्याक्टिस छैन होइन। अनि त्यस्तो हुँदाखेरि चाहिँ अलिकति ब्यारियर, अनि कल्चर पनि अब उनीहरू केही कुरामा सोसलाइज हुन गयो साथीहरूसँग, तर उनीहरूको कुरा नै के भइरहेछ आफूलाई थाहा नहुने, त्यस्तो त्यस्तो चाहिँ भएर अलिकति के हो के हो जस्तो त्यस्तो हुन्थ्यो। तर एउटा सेमेस्टर एउटा क्वार्टर पछि चाहिँ अनि इन्डियन साथीहरू पनि भए, अनि अलिअलि नेपाली पनि भेट हुनुभयो, तर त्यस्तो धेरै नेपाली चाहिँ हुनुहुन्न उतातिर। अनि अरू इन्टरनेसनल स्टुडेन्ट्स पनि अब अमेरिकन मात्रै होइन कि अरू पनि धेरै कन्ट्रीको हुनुहुन्छ नि त। अनि सबैजनासँग उनीहरूको कुराहरू अब पर्सपेक्टिभ चाहिँ अब हामी त नेपाली भएर मैले धेरै सोच्थेँ होला पहिला, पछि चाहिँ अरूहरूको कुराहरू पनि सुन्ने त्यो एक्सपिरियन्स चाहिँ रमाइलो थियो मास्टर्सको बेलामा चाहिँ। अनि अर्को कुरा भनेको टाइम चाहिँ हुँदै हुन्थेन क्या, अब पढ्नु पऱ्यो अनि प्लस फेरि अब त्यो आरएटिएको काम पनि गर्नु पऱ्यो, अनि टाइम नै हुन्थेन कि मास्टर्सको बेलामा चाहिँ।
एकदमै बिजी हुनुभयो।
हजुर।
कुनै रिसर्चहरू अथवा मेजर मेजर केही प्रोजेक्टहरू गर्नुभयो मास्टर्स र अहिले पिएचडी गर्दै गर्दाखेरिमा?
मास्टर्स गर्दाखेरि चाहिँ एउटा रिसर्च ल्यान्डस्लाइड्समै गरेको थिएँ, कालीगण्डकी वाटर सेडमा चाहिँ। त्यो चाहिँ स्टडी एरिया थियो, तर कन्सेप्ट चाहिँ अब ल्यान्डस्लाइडको तिमीलाई कतिको थाहा छ, तर ल्यान्डस्लाइड हामीले ससेप्टिबिलिटी म्यापिङ गर्छौँ नि, गर्दाखेरि चाहिँ पिक्सेल यो पिक्सेल फेल हुन्छ कि हुँदैन भनेर म्याप गरिरहेको हुन्छ कि। तर हाम्रो कन्सेप्ट भनेको चाहिँ अब ल्यान्डस्लाइड जाँदाखेरि त यो पिक्सेलमा जान्छु यतापट्टि जान्न भनेर त जाँदैन होइन, यतापट्टिको माटो त यता पनि खस्न सक्छ नि त। अनि हामीले चाहिँ त्यस्तो खाले मोडल डेभलप गरेको थियौँ कि म्याटल्याबमा। अनि त्यो कुरामा चाहिँ मैले रिसर्च गरेको थिएँ। त्यो कुराको पेपर चाहिँ अझै पनि जस अन्डर रिभ्यू छ कि भनेको त्यति बेला पब्लिस चाहिँ भएको छैन, तर त्यति बेलादेखि काम गरेर अनि अहिले चाहिँ फाइनल्ली जस रिभ्यूमा चाहिँ छ त्यो काम चाहिँ मेजर काम हो।
यो पब्लिस भइसकेको छैन। त्यो नेपालमा एकदमै ल्यान्डस्लाइडहरू गइ नै रहेको छ होइन, सिन्धुपाल्चोक जुरेहरू ल्यान्डस्लाइडहरू गइरहेको हुन्छ।
हजुर हजुर।
केही स्टडीहरू अरू केही छ नेपाल रिलेटेड?
अरू पनि मैले साथीहरूसँग चाहिँ गरिरहेको हुन्छु, गर्न चाहिँ जस कोलाबरेट गर्ने अलिअलि चाहिँ गर्छु, तर त्यस्तो आफू एकदम धेरै इन्भल्भ भएर चाहिँ अब आफ्नै प्रोजेक्ट हुन्छ त्यही भएर त्यस्तो धेरै गर्न पाएको छैन। तर प्रिसिपिटेसन रिलेटेड अब साथीहरूसँग मैले कोलाबरेट गरेर चाहिँ जस गरिरहेको छु साइड बाई साइड सानो सानो प्रोजेक्टहरू चाहिँ।
अहिले पिएचडीमा चाहिँ फ्लड रिलेटेड भन्नुभयो होइन, फ्लड रिलेटेड चाहिँ के गर्नुभएको छ?
हजुर। फ्लड रिलेटेड नेपालमा चाहिँ गरेको छैन।
गर्न सकिन्छ?
गर्न त सकिहालिन्छ नि, कति धेरै गरी पनि राख्नु भएको छ त्यस्तो।
गर्नुपर्ने छ जस्तो लाग्छ मलाई होइन, एकदम फ्लडिङहरू भइरहेको हुन्छ।
त्यो चाहिँ हो त्यही। तर मैले त्यस्तो मेरो रिसर्च एरिया चाहिँ अहिले इन्डिया हो, तर अब अभियसली त्यो रिसर्च त अब त्यहाँ गरेको नलेज चाहिँ यता पनि इम्प्लिमेन्ट त गर्न मिलिहाल्छ।
नेपाललाई केही न केही फाइदा हुनु पऱ्यो बिस्तारै।
हजुर।
स्ट्यानफोर्डको बेस्ट इन्भाइरोमेन्ट चाहिँ के लाग्यो हजुरलाई?
Best environment I think resources चाहिँ एकदम धेरै कि त्यहाँ अब जे गर्छु भन्यो भने अब जस्तै कुनै कुनै कुरामा अब मोडल गर्न पऱ्यो भने अब ल्यापटपमा पुग्दैन नि त, त्यो एकदम धेरै टाइम लाग्छ, 2 दिन वेट गर्नु पर्न सक्छ। तर उहाँको अब सुपर कम्प्युटरहरूसँग इजिली एक्सेस भयो होइन। अनि अब अरू रिसर्च पेपरहरू पनि जे पढ्न मन छ त्यसमा अब एकदम जे जे पनि गर्न पाइयो होइन। अनि अरू पनि अब त्यहाँ चाहिँ अब एकदम हाई प्रोफाइल भन्नाले हुन्छ नि बिजनेस आइडिया भएकोवाला मान्छेहरू त्यस्तो त्यस्तो पनि हुनुहुन्छ, उहाँहरूसँग कोलाबरेट गरेर केही गर्छु। अब एउटै क्लासमा त्यो मान्छे भएपछि त सजिलो भयो नि त, साथी नै बनाउन मिल्यो। अनि I think त्यो रिच पनि होला क्या, अब स्ट्यानफोर्डमा पढ्ने त्यो मान्छेहरूसँग चाहिँ म कनेक्ट भएँ भने मलाई पछि नेटवर्क भयो भने त सजिलो हुन्छ होइन, त्यो पनि एउटा हो जस्तो लाग्छ। अनि क्लासेसहरू पनि एकदम जस पहिला पहिला अब युट्युबमा स्ट्यानफोर्डको क्लास हेरेर अब यो मान्छेको भन्ने छ, तर त्यहाँ गएर चाहिँ आफूले नै पढ्न पाएको छ नि त। अनि त्यो पनि मलाई चाहिँ क्लासेसहरू जान पनि रमाइलो लाग्छ कि स्ट्यानफोर्डको कुनै कुनै क्लास।
त्यो क्लासको वे अफ प्रेजेन्टेसन चाहिँ कतिको डिफ्रेन्स छ नेपाल र स्ट्यानफोर्डको?
एकदमै डिफ्रेन्ट छ जस्तो लाग्छ कि अब त्यहाँ चाहिँ प्रोफेसरको हातमा हुन्छ कि के पढाउने भनेर होइन। अनि अब नेपालमा मेबी 10 इयर्स 20 इयर्स कति जस अलिकति टाइम लाग्छ कि सिलेबस चेन्ज हुनमा। अनि सबै अब नेपालको त टियु भनेपछि नेपालभरि नै हुने भयो नि त त्यही। तर त्यहाँ चाहिँ अब एउटा प्रोफेसरले अब आज के नयाँ आइडिया छ भने भोलि नै पढाउन मिल्यो कि, उसले आफ्नो सिलेबस आफै चेन्ज गर्न मिल्यो कि, किनभने कोर्स त त्यो प्रोफेसरको हातमा मात्रै छ नि त।
ए
अनि त्यो चाहिँ अब त्यही भएर त्यो क्लास त्यो चाहिँ अभियसली एकदमै डिफ्रेन्ट भयो त्यो कुरा चाहिँ। अनि अर्को भनेको अब यहाँ फाइनल इक्जाममा एकदम धेरै हुन्छ होइन, 80 अनि इक्जाम पनि 80 मार्क्सको फाइनल, 20 मार्क्सको इन्टरनल, त्यस्तै के के हुन्थ्यो पहिला होइन, त्यस्तै होला।
जस्तो हामी थ्योरिटिकल धेरै घोकिरहेको हुन्छ। हो।
अब त्यहाँ चाहिँ त्यस्तो हुँदैन क्या, अब तिमीले असाइनमेन्टहरूको पनि छुट्टै वेटेज हुन्छ, अनि इक्जाम कुनै कुनैले इक्जामै लिँदैन, कतिमा चाहिँ फेरि प्रोजेक्टहरू हुन्छ, त्यो इक्जाम पनि हुँदैन। त्यही भएर लर्निङवाला तरिका पनि फरक नै छ उताको क्लासेसमा चाहिँ।
अरू मेजर रिसोर्सेसहरू जुन हजुरले पुल्चोकमा नभेट्नु भएको?
अरू रिसोर्सेस त त्यही अघि नै मैले भनेको जस्तै कम्प्युटरवाला मेन कुरा भयो होइन। अनि अरू भनेको त्यही त्यस्तै भन्नाले अब त्यही ल्याबहरू पनि हो एउटा चाहिँ होइन। ल्याब लाइब्रेरीमा त अब एकदमै अब पुल्चोककोसँग कम्पेयर गर्दा त एकदमै ठुलो छ होइन।
लाइब्रेरी चाहिँ कस्तो हुँदो रहेछ त्यहाँको?
तर बुक्स पनि अब अरू बुक्सहरू पनि अब डिजिटल्ली पनि उनीहरूले डिजिटल लाइब्रेरीमा नै राखिरहेको हुन्छ, त्यो पनि भयो। अनि मेबी रिच नै होला अब स्ट्यानफोर्ड पढेपछि वर्ल्डको जता मैले अब मेरो त्यो इमेल एड्रेसबाट कसैलाई इमेल गरेँ भने त्यो मान्छेले मलाई अब सिरियसली लिने चान्सेस धेरै हुन्छ नि त। I think त्यो चाहिँ एउटा मेन एडभान्टेज होला।
अरू केही स्पेसल कुराहरू छ स्ट्यानफोर्डको जसले गर्दाखेरि म वर्ल्डमै एकदमै बवाल छ नि त स्ट्यानफोर्ड?
अरू त्यस्तो त के छ, एउटा कुरा चाहिँ मलाई स्ट्यानफोर्ड अथवा इभन लाइक सिलिकन भ्यालीको उस लाग्ने चाहिँ मान्छेहरूले चाहिँ अब केही कुरा गरेपछि चाहिँ ल छोडिदिने भन्ने चाहिँ उहाँ चाहिँ यसलाई चाहिँ कसरी सोसाइटीमा इम्प्लिमेन्ट गर्न सकिन्छ, यो इनोभेसन मैले केही रिसर्च गरेँ भने यो आइडियालाई चाहिँ कसरी क्यापिटलाइज गर्न सकिन्छ भन्ने कुरा चाहिँ धेरै सोच्छन् कि मैले चाहिँ वर्ल्डको लागि के गर्न सक्छु, योबाट मैले के दिन सक्छु मान्छेहरूलाई भनेर त्यो चाहिँ धेरै सोच्छन्। अनि अर्को त्यही के अनि त्यो एनर्जी नै फरक हुन्छ जस्तो लाग्छ कि मलाई उहाँको मान्छेहरूसँग बोल्दाखेरि सबैजना नै केही न केही आइडिया भएको हुन्छ अनि केही न केही गर्ने भन्ने खालको मान्छेहरू चाहिँ बढी भेटिन्छ त्यो त।
हजुरलाई केही कुराहरू यस्तो फिल भयो जुन कुरा चाहिँ स्ट्यानफोर्डमा नआएको भए चाहिँ लाइफभरि नै मिस आउट हुने रहेछ भन्ने जस्तो?
त्यही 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 कुराहरू होला सायद। अब मेन भनेको त्यो मैले त्यति धेरै रिसोर्सेस छ कुनै ठाउँमा अथवा यस्तो यस्तो भइरहेछ भनेर अहिले चाहिँ हुन त अब त्यो न्युज मिडियाहरूबाट अब धेरै कुरा थाहा भइहाल्छ होइन, म नेपाल बसेर पनि त्यहाँको कुरा थाहा हुन्छ, तर त्यहीँ बसेर त्यो कुरा एक्सपिरियन्स गर्नु र यहाँबाटै यस्तो छ अरे भन्नुमा त धेरै फरक हो नि त। अनि मैले त्यो चाहिँ मिस आउट गर्थेँ होला। अनि त्यही नेटवर्क पनि अघि भनिहालेँ, अब त्यहाँको जुन अहिले मैले साथीहरू जस्तो बनाएको छु उहाँहरू पनि अब हुनुहुन्थेन होइन, त्यो कुरा नि मिस आउट हुन्छ जस्तो लाग्छ। अनि सोच्ने I think अब चाहिँ मलाई के लाग्छ भन्दाखेरि मैले सोचेँ भने चाहिँ ल यो कुरा मैले गर्छु भन्ने सोचेँ भने म केही न केही वे आउट निकाल्न सक्छु जस्तो लाग्छ कि कन्फिडेन्स त्यो भन्दैमा फेरि यहाँ भएको मान्छेले केही गर्न सकिन्न भनेको होइन, यहाँ बसेको भए नि गर्थ्यो होला, तर कन्फिडेन्स चाहिँ धेरै बनाएको जस्तो लाग्छ मेरो लाइफमा चाहिँ।
लास्टमा त्यो इभ्यालुएसन क्राइटेरिया अब हाम्रो त यहाँनिर क्लोज बुक हुन्छ नि त, त्यहाँ कस्तो हुन्छ? ओपन बुक नै हुन्छ कि यसरी नै गएर जस्तै डेटहरू फाइनलाइज भइसकेपछि गएर इक्जाम नै दिनुपर्ने हुन्छ कि कस्तो हुन्छ, त्यस्तो हुन्छ कि?
त्यो चाहिँ प्रोफेसर हेरेर हुन्छ, कुनैले चाहिँ क्लोज बुक गर्नुहुन्छ, कुनैले ओपन बुक गर्नुहुन्छ, कुनैले चाहिँ इक्जाम नै लिनु हुँदैन, प्रोजेक्टहरू मात्रै गर्नुहुन्छ। त्यो चाहिँ प्रोफेसरमा नै डिपेन्ड गर्छ कसरी गर्ने भनेर। इन जेनरल चाहिँ क्वार्टरको फर्स्ट जब स्टार्ट हुन्छ नि त्यति बेला नै अब इक्जामको डेट भनेर चाहिँ लास्ट 1 विक राखेको हुन्छ, त्यो 1 विकमा चाहिँ इक्जाम हुन्छ। अनि त्यसमा चाहिँ अब मैले 4वटा कोर्स लिएछु भने कहिलेकाहीँ चाहिँ त्यो 4वटै कोर्सको एकै दिन इक्जाम पर्न पनि सक्छ कि, त्यो चाहिँ अब थाहा हुँदैन कि पहिले त्यो डिसाइड भएको हुन्छ।
ए, नेपालमा मास्टर्स गर्नु र स्ट्यानफोर्डमा मास्टर्स गर्नुको त्यो डिफ्रेन्स त्यस्तो केही छ?
अब मैले एउटा मात्रै गरेको थिएँ भएर अब मलाई त्यस्तो धेरै त थाहा भएन, तर डिफ्रेन्स भनेको चाहिँ एउटा अब मैले स्ट्यानफोर्डमा सिभिल इन्जिनियरिङमा मास्टर्स गरेको होइन, तर मैले कोर्सेसहरू चाहिँ सबैको लिएँ कि अब जस्तै मैले कम्प्युटर साइन्सको नि कोर्स लिएँ होला, कुनै कुनै अब अर्थ सिस्टम साइन्सको लिएँ, कुनै यत्तिकै अब रमाइलो गर्नको लागि डान्स अथवा पियानो अथवा स्विमिङ यस्तो यस्तो कोर्सेसहरू पनि लिन मिल्छ। अनि त्यो के मैले अब वाटर रिसोर्सेसमा मेरो मेजर हो, तर मैले त्यही मात्रै लिनुपर्छ भन्ने छैन, अरू पनि धेरै कुरा गर्न मिल्यो। र इफ यहाँ मास्टर्स गरेको भए चाहिँ त्यो मात्रै गर्नु पर्थ्यो कि अरू कुराको चाहिँ मलाई केही आइडिया हुन्थेन कि।
हो। प्लस त्यहाँ हजुरले चाहनुभयो भने जे होस् अगाडि नै सक्न पनि सक्नुहुन्थ्यो नि होइन मास्टर्स, त्यो पनि यहाँ छैन नि त।
अँ हो, त्यो पनि एउटा छैन।
अनि अटेन्डेन्सहरूले कतिको म्याटर गर्थ्यो त्यहाँ? क्लासमा जानु नै पर्थ्यो कम्पलसरी कि कस्तो हुन्थ्यो?
त्यस्तो चाहिँ धेरै जस्तो प्रोफेसरहरूले गर्नुहुन्थेन, कुनै कुनैले चाहिँ गरे पनि ल 50% अफ टाइम अथवा 70% त्यस्तो चाहिँ गराउनुहुन्थ्यो। अनि गएर मात्रै हुँदैन भन्ने कि उहाँ चाहिँ गएपछि बोल्नै पर्ने अथवा अरू केही एक्टिभिटीहरू हुन्थ्यो क्लासमा, अनि एक्टिभिटिजमा नि पार्टिसिपेट गर्नु पर्यो, त्यो पनि अगेन प्रोफेसरमै डिपेन्ड गर्छ।
हो, आउटपुट देखिनै पऱ्यो भन्ने टाइपको। भनेपछि त्यहाँ चाहिँ प्रोफेसर चाहिँ एकदमै
एकदम एकदम पावरफुल।
म्याक्सिमम् कुन कुन कन्ट्रीको स्टुडेन्टहरूलाई चाहिँ साथी बनाउनु भयो हजुरले? नेपाली स्टुडेन्टहरू कतिको भेटियो?
नेप्लिज त खासै भेटेन, 2-3 जना होला। अनि त्यस्तो धेरै भेट पनि नहुने, लाइक अब एक वर्षमा 2 वर्षमा एकचोटि भेट हुने त्यस्तो।
हो,
अनि त्यही भएर नेपाली त हुनु भएन, बरु नेपाली चाहिँ स्ट्यान्फोर्ड नभएर बाहिर बस्नुभएको त्यस्तो चाहिँ बरु भेट हुनुभयो। अनि इन्डियन चाहिँ मेरो धेरै साथीहरू चाहिँ इन्डियन, चाइनिज अनि अब इभन अमेरिकन पनि हुनुहुन्छ हुन चाहिँ, अनि अरू कोरियन साथीहरू। तर त्यस्तो धेरै म फेरि सोसलाइज गर्ने भनेर टाइम पनि हुँदैन धेरै गर्नलाई होइन। तर मिल्ने साथीहरू चाहिँ यही छिमेकी देशकै हुनुहुन्छ।
एडजस्ट हुनु गाह्रो भएन सुरु सुरुमा जाँदा हजुरलाई?
सुरु सुरुमा चाहिँ अलिअलि भयो, तर त्यस्तो गाह्रो भनेर अब हुन्छ नि बोल्ने मन नलाग्ने अथवा योसँग कसरी बोल्ने त्यस्तो चाहिँ भएन कि, किनभने सबैजना त्यसरी नै आएको, सबैजना नर्भस हुन्छ होइन। त्यही भएर त्यस्तो केही भएन। अब त्यो अघि नै भने जस्तै कल्चर सक अलिअलि के के कुरामा चाहिँ अब इङ्ग्लिस बोल्दाखेरि मैले कुनै कुनै वर्ड त सोचेर बोल्नु पऱ्यो नि त।
हो
अब हामीले त यत्तिकै नसोचिकन बोल्छौँ, अनि फेरि नेपालीमा निपात धेरै हुन्छ होइन।
हो
अब मैले के कुरा भनेँ भने मैले तिमीलाई पोलाइट बनाउनको लागि लास्टमा निपात थपिदियो भने त्यो आफै पोलाइट हुन्छ, तर इङ्ग्लिसमा त त्यस्तो छैन नि त। अनि त्यो कुराहरू चाहिँ धेरै सोचेर बोल्नुपर्ने त्यो कुराहरू। अनि पसलहरू पनि अब वहाँ जे पनि अनलाइन डेलिभरी हुने त्यो कुराहरू चाहिँ कस्तो धेरै हुने।
हो।
अब यहाँ त यत्तिकै बाहिर गयो सामान लिन मिल्छ नि त, त्यो त्यस्तो त्यस्तो चाहिँ कतिपय कुरा चाहिँ नेपालमा धेरै कन्भिनियन्ट जस्तो पनि लाग्ने कि वहाँ चाहिँ।
लाइफस्टाइल कम्प्लिटली चेन्ज जस्तै नै भयो।
हजुर।
अनि फ्यामिलीबाट अब धेरै नै टाढा जानुभयो हजुर होइन, त्यहाँनिर चाहिँ केही प्रब्लम भएन अलिकति टाढा जाँदै गर्दाखेरिमा?
मलाई चाहिँ त्यस्तो भएन। मेबी घरमा अब मम्मी बाबालाई चाहिँ अलिकति त्यस्तो भयो होला। म आफैलाई चाहिँ म त अब 8देखि नै होस्टेल बसेको भयो नि त।
हो,
अनि त्यति 8मा त्यसरी होस्टेल जाँदाखेरि चाहिँ मलाई खासमा सुरुमा मम्मी बाबाले तिमी इक्जाम देऊ तर जान पर्दैन, यत्तिकै हामी ट्राई मात्रै गर्ने हो भनेर मलाई झुक्काएर चाहिँ अनि पछि इक्जाममा अब राम्रो भएपछि म गएँ होइन स्कुलमा। अनि त्यसरी होस्टेल गएको त्यति बेला चाहिँ मलाई एकदमै नराम्रो लाग्थ्यो। तर त्यसपछि चाहिँ त्यो बाहिर बस्दाखेरि मलाई त्यो कन्ट्रीबाट बाहिर गएँ भनेर त्यस्तो त्यस्तो धेरै चाहिँ लागेन कि पहिल्यैदेखि त्यो बानी भएर होला सायद।
यस राम्रोसँगै नै ह्यान्डल गर्नुभयो त्यो सिचुएसनलाई चाहिँ।
हजुर हजुर।
एक्सेप्टेन्स रेट चाहिँ कतिको छ त्यति स्ट्यान्फोर्डको?
ब्याचलर्समा चाहिँ एकदम कम छ होइन, 4-3 कति, अब त्यो चेन्ज भइरहेको छ।
हो
मास्टर्समा पनि अब त्यो प्रोग्राम हेरेर हुन्छ कि अब सिभिलमा I don't know अहिले कति छ, मेबी 20, 10, I don't know, त्यति नै होला होइन। अनि फेरि पिएचडीमा फेरि अझ कम हुन्छ, पिएचडीमा धेरै मान्छेले अप्लाई गर्नुहुन्छ र फेरि त्यो भन्दै गर्दा कुनै इयर चाहिँ एकदम धेरैले अप्लाई गरेको पनि हुनसक्छ कुनै प्रोफेसरलाई होइन।
हो।
अब कोही प्रोफेसरलाई सोध्यो भने अब 600 1000वटा इमेल आएको थियो, अब मैले कसरी रिप्लाई गर्ने सबैजनालाई भन्ने हुन्छ होइन। त्यस्तो हुँदा त एक्सेप्टेन्स रेट त त्यहाँ त 0.1% नै भएन त्यो 1000जनामा एकजनालाई लिँदाखेरि। तर त्यो चाहिँ हेरी हेरी हुन्छ जस्तो लाग्छ। ग्रेजुएट प्रोग्राममा चाहिँ डिपार्टमेन्ट हेरेर पनि हुन्छ। सिएसमा मेबी त्यो 1%भन्दा नि कम छ होला। सिभिलमा चाहिँ I think 10 हुनसक्छ, तर त्यस्तो अफिसियल्ली पनि लेखेको हुन्न कि उनीहरूले कति छ भनेर चाहिँ। अनि एनुअल्ली पनि चेन्ज भइरहेको हुन्छ नि त, त्यही भएर एक्ज्याक्टली चाहिँ थाहा भएन।
नेपालबाट गएको स्टुडेन्टहरू कतिको भेट्नुहुन्छ एनुअल्ली इन्जिनियरिङ प्रोग्राममा भेट्नुहुन्छ?
स्ट्यान्फोर्डमा त म पछि चाहिँ एकजना आएको थियो, ऊ चाहिँ अब ग्रेजुएट पनि भइसक्यो, मास्टर्स ग्रेजुएट भइसक्यो, स्ट्रक्चरलमा आएको थियो। तर नेपालबाट डिरेक्टली गएको त ऊ पछि मैले कोही पनि भेटेको छैन।
त्यही त, जेनरली मैले पनि सुनेको छैन, जेनरली हजुरलाई पनि सुनेको होइन पहिलेबाट।
त्यही। तर एक्सेप्टेन्स पाएको चाहिँ एक दुईजना बहिनीहरू पाएको थियो, तर
जस त्यो लास्टमा चाहिँ फन्डिङको कारणले नजानु भयो उहाँहरू चाहिँ।
त्यस्तै जस्तो लाग्छ, किनभने अब त्यही फर्स्टमा थाहा हुँदैन होइन, अनि फर्स्टमै पाउन चाहिँ गाह्रो छ कि स्कलरसिप पाउन। अनि त्यही भएर नै त्यो ब्यारियर फर्स्टमा नै अब रिस्क लिने कि नलिने, ब्याकअप छ कि छैन। मैले त बरु मेरो ब्याकअप यो छ कि अरे भनेर म गएँ होइन, तर सबैजनासँग त्यो ब्याकअप नहुन नि सक्छ। अनि फेरि प्रायोरिटी पनि अघि भन्ने जस्तै अब अरू युनिभर्सिटीहरू पनि राम्रो नै छ नि त, त्यही भएर अरूमा जाँदा पनि भयो। त्यही हो।
स्टडीलाई चाहिँ कसरी ब्यालेन्स गर्नुभयो दिदी? अरू केही प्रेसरहरू थिएन जस्तै अब आरए टिएमा लाग्दै गर्दाखेरिमा?
थियो प्रेसर त, तर धेरै जसो चाहिँ अब होमवर्कहरू भयो भने विकेन्डमा नि गर्न मिल्यो। अनि मास्टर्स गर्दाखेरि चाहिँ म त्यस्तो एकदम धेरै पढाइलाई नै टाइम दिन्थेँ, कि त पढाइ कि त आरएटिए। त्यो टाइम नहुने भने चाहिँ मलाई कोही मान्छेको लाइफमा पनि त्यस्तो हुन्न जस्तो लाग्छ। अब सुत्ने टाइम त चाहियो होइन, maybe like 7 to 8 hours, त्यो त एकदम चाहियो। त्यसपछि भनेको खाने टाइम र आफूले पकाउनु पऱ्यो त्यो टाइम हो, नत्र त्यो बाहेक त त्यस्तो टाइम नै नहुने भन्ने चाहिँ अब फोनै हेरेर बस्यो भने त जति हेऱ्यो भने भएन, तर त्यो टाइम चाहिँ म्यानेज हुन्छ जस्तो लाग्छ पऱ्यो भने।
जस आफै पकाएरै खानुहुन्थ्यो?
अँ, त्यो चाहिँ धेरै जस्तो most of the time 70 to 80%।
अझै त्यो टाइम पढ्ने टाइम बाहेक चाहिँ अरू बाहिरहरू जान आउटिङको लागि टाइमहरू कतिको मिल्थ्यो?
अँ, त्यो चाहिँ I think म फर्स्ट इयरमा चाहिँ त्यस्तो धेरै आउटिङ नै गएन। अब कोही कुनै कुनै बेलामा साथीहरूको बर्थडे भयो अथवा त्यस्तो भयो भने चाहिँ जाने, अथवा नजिक नजिक नै सिटी साइट सिइङ गर्ने त्यस्तो त्यस्तोमा, अथवा क्याम्पिङ ट्रिपहरू पनि अर्गनाइज गर्थ्यो त्यो कोहर्टले नै जाने भनेपछि क्याम्पिङहरू पनि जाने कहिलेकाहीँ चाहिँ हुन्थ्यो। तर त्यो अब एभ्री डे नै घुम्न जाने त्यस्तो त अब पोसिबल नै थिएन, फेरि आफूलाई इन्ट्रेस्ट पनि थिएन त्यसरी जाने।
हजुर, एकदमै हेक्टिक सेड्युल नै थियो हजुरको चाहिँ मास्टर्स जर्नीमा चाहिँ।
हजुर, अँ।
अहिले पिएचडीमा चाहिँ कस्तो छ, कतिको फ्लेक्सिबल छ अलिकति टाइम?
मास्टर्सभन्दा चाहिँ धेरै नै फ्लेक्सिबल हो, किनभने त्यस्तो धेरै कोर्सेस हुँदैन होइन। अनि अहिले भनेको आफ्नै रिसर्च गर्ने हो। अनि कहिलेकाहीँ चाहिँ हुन्छ, किनभने मैले फेरि एउटा क्वार्टरमा चाहिँ टिए गर्नै पर्छ होइन मेरो प्रोफेसरको, त्यति बेला चाहिँ हुन्छ। अनि कुनै कुनै बेलामा चाहिँ अब बिरामी भएको बेलामा फेरि कोही नहुँदाखेरि त्यो एउटा चाहिँ हो त्यो डिसएडभान्टेज। अब इभन यहीँ पनि अब म पोखरा भएर यहाँ म बस्नु परेको भए त्यो जस्ट बिरामी हुँदाखेरि गाह्रो हुन्छ नि, त्यस्तै मलाई त्यो बेलामा चाहिँ अब सबै कुरा म्यानेज गर्न अलिकति गाह्रो हुने हो। नत्र पिएचडीमा पनि तर मास्टर्सभन्दा चाहिँ धेरै नै सजिलो अथवा टाइम चाहिँ म्यानेज गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
मेनली अहिले चाहिँ हजुर युएसमा चाहिँ के कुरामा चाहिँ फोकस हुनुहुन्छ पिएचडीको केसमा?
रिसर्च नै हो मेनली चाहिँ, आफ्नै रिसर्च अनि राइटिङहरू, अब प्रपोजल लेख्ने यस्तै यस्तै कुरामा। अनि अरू भनेको मेनली त त्यही आफ्नै रिसर्चमा नै हो अहिले त।
टिएहरू पनि गर्दै हुनुहुन्छ, त्यो बाहेक अरू बाहिर जबहरू त्यस्तो त गर्नुहुन्न कि?
हजुर। अँ, त्यो खासमा F1 student त त्यसरी गर्न मिल्दैन, गर्ने भनेको सिपिटीमा चाहिँ गर्न मिल्छ, इन्टर्नसिपहरू गर्न मिल्छ।
ए,
त्यो चाहिँ समर, धेरै जस्तो मान्छे चाहिँ समरमा नि गर्नुहुन्छ। अनि फेरि त्यो नि प्रोफेसरमा डिपेन्ड गर्छ क्या, अब प्रोफेसरले चाहिँ तिमीले अहिले रिसर्चमा नै धेरै फोकस गर, बाहिर नजाऊ भन्यो भने उसको कुरा नै अब मान्नु पऱ्यो होइन। त्यही भएर प्रोफेसर हेरी हेरी नै हुन्छ। अनि मलाई पनि अहिले चाहिँ रिसर्चमा नै बढी फोकस गर्न मन लागेको छ।
कहिले सकिन्छ दिदी अब यो पिएचडीको जर्नी चाहिँ?
त्यो अब थाहा नै छैन, त्यो चाहिँ सोध्न हुँदैन अरे पिएचडी स्टुडेन्टहरूलाई। अझै अब एटलिस्ट 2 अथवा 3 इयर्स लाग्न सक्छ।
जान सक्छ? त्यो टाइममा चाहिँ अरू केही जबहरू गर्न नै पाइँदैन एटिएबाटै, र प्रोफेसरले नै फन्डिङ दिनुहुन्छ यसको लागि?
ए अँ, फन्डिङ त अब मलाई त्यो स्टाइपेन्ड त आइरहेको हुन्छ होइन। अनि अर्को भनेको जब नगर्ने नि होइन, मैले अब इन्टर्नसिपहरू चाहिँ म पछि इन्डस्ट्रीमा जाने भएपछि अभियसली गर्छु।
गर्नु पाउँछ।
अब अहिले चाहिँ इनिसियल फेज भएको भएर नगरेको, अब अलि पछि चाहिँ गर्छु। त्यो सिपिटीमा चाहिँ गर्न मिल्छ।
त्यसको लागि पिएचडी कम्प्लिट नै गर्नुपर्छ भन्ने छैन।
अह छैन, सिपिटी भन्ने हुन्छ एउटा, त्यसमा चाहिँ 1 युनिट चाहिँ मैले प्र्याक्टिकल त्यो ट्रेनिङको रूपमा चाहिँ बाहिर काम गर्न मिल्छ कि, त्यसरी चाहिँ गर्ने हो।
आजको दिनसम्म आउँदै गर्दाखेरिमा आफ्नो पर्सनल लाइफ र वर्क लाइफ भनौँ, स्टुडेन्ट लाइफ भनौँ, कसरी चाहिँ ब्यालेन्स गर्दै आइरहनु भएको छ?
त्यस्तो मैले सोचेकै छैन लाइफ ब्यालेन्स गरिरहेको छु भनेर चाहिँ होइन, तर अहिलेसम्म भइरहेछ जस्तो लाग्यो।
ब्यालेन्स भइरहेको छ आफै?
तर त्यही हो, आफ्नो लागि अब भन्नाले योगा गर्ने भन्नाले सेल्फ केयरको लागि त अरू पनि एक्सर्साइजहरू गर्ने त्यो त अभियसली गर्नै पर्छ होइन। त्यसको लागि चाहिँ मैले अब अरू मान्छेहरूलाई भेट्नु पऱ्यो भने नि त्यो टाइम चाहिँ छुट्याउनु पऱ्यो आफ्नो लागि होइन। त्यस्तो त गरिरहेको हुन्छ। अनि फ्यामिलीसँग बोल्ने त्यो पनि भइरहेको हुन्छ। अनि ट्राभल पनि मलाई गर्न मन लाग्छ, त्यो पनि गर्छु। अनि त्यो चाहिँ अब आफ्नो कामको बेलामा त काम नै गर्नु पऱ्यो, त्यो बाहेकको टाइममा चाहिँ सकेसम्म आफूलाई जस आफ्नो अरू हबीहरू पनि गर्न ट्राई गर्छु।
दिदीको हबीहरू चाहिँ के के छ अरू?
मेरो हबी मलाई खाना बनाउन चाहिँ एकदम रमाइलो लाग्छ होइन, खाना बनाउने हो। अनि अरू चाहिँ स्पोर्ट्स अहिले चाहिँ यत्तिकै रनिङ स्विमिङहरू पनि गरेर हुन्छु। अनि डान्स पनि गर्न मन लाग्छ। अनि अरू भनेको हाइकिङमा पनि मलाई एकदम जस रमाइलो लाग्छ, नयाँ ठाउँ आफै हिँडेर जाने त्यस्तो गर्न।
म्युजिकहरू त्यस्तो केही सिङ्गिङहरूमा?
म्युजिकमा चाहिँ मलाई म एकदम नराम्रो भनेको डान्स चाहिँ बरु मलाई अलिकति इन्ट्रेस्ट पनि लाग्छ, तर आफैले त्यो गाउने अथवा बजाउने त्यो चाहिँ कति पनि छैन। त्यही भएर मैले क्लासेसहरू चाहिँ स्ट्यानफोर्डमा लिएको छु कि अलिकति भयो भने इम्प्रुभ हुन्छ कि भनेर।
भनेपछि अहिले यहाँ गीत गाउने वातावरण त बन्दैन।
तर भन्दैन।
नोभेलहरू, मुभीहरू कतिको हेर्नुहुन्छ?
त्यो चाहिँ म मुभीहरू पनि त्यस्तो धेरै अब एकदम क्रेजी त होइन, तर हेर्न चाहिँ त्यो एक महिनामा दुईवटा तिनवटा त्यस्तो चाहिँ हेरिरहेको हुन्छु। अनि बुक्स चाहिँ पहिलाभन्दा चाहिँ अलिक कम नै पढ्छु मैले पिएचडीको, अझ यो इयर चाहिँ अझ धेरै कम भएको छ, तर सकेसम्म मलाई बुक पनि पढ्न चाहिँ मन लाग्छ, नन फिक्सन आजकल धेरै।
एनुअल इन्कम भन्न मिल्छ सिभिल इन्जिनियरिङ फिल्डको युएसमा एभरेज?
त्यस्तो एक्ज्याक्टली यति भनेर एभरेज त अब तिमीले गुगल गऱ्यो भने तिमीलाई भनिदिन्छ होला होइन कति भनेर, तर I think state हेरेर पनि हुन्छ। अब क्यालिफोर्नियामा ट्याक्स धेरै हुन्छ, अनि म बस्नु चाहिँ क्यालिफोर्निया होइन, अनि त्यसपछि त्यो हाउसिङको त्यो रेन्टहरू नै एकदम हाई हुन्छ। त्यस्तो भएपछि त्यहाँको इन्कम चाहिँ रिलेटिभली हाई हुन्छ, मेबी लाइक 100K, 90, 100Kदेखि start हुन्छ होला। अब फेरि त्यो पनि हेरी हेरी हुन्छ, कसैको प्याकेजमा अब 130, 140 नि हुन्छ होला किन एनुअल्ली।
एनुअल्ली?
तर त्यो चाहिँ अब हेरी हेरी हुन्छ कि कुनै स्टुडेन्टले कुनै कुनै कम्पनीमा चाहिँ ठिकै पनि पाएर गएको हुनसक्छ, तर I think क्यालिफोर्नियामा चाहिँ 90 भन्दा अबोभ नै हुन्छ, 100K भन्दा नि अबोभ हुन्छ होला सायद होइन। तर अब त्यही मान्छे चाहिँ टेक्सस गयो भने अथवा अरू कुनै मिडवेस्ट जहाँ चाहिँ त्यो ट्याक्सहरू धेरै लाग्दैन त्यस्तो ठाउँमा चाहिँ फेरि 80K त्यस्तो पनि हुनसक्छ। त्यो चाहिँ अब ठाउँ हेरी हेरी हुन्छ। अनि फेरि अलिकति सिनियर छ, अलिकति एक्सपिरियन्स धेरै भएको छ भने फेरि उनीहरूको अलिकति बढी हुनसक्छ। त्यो चाहिँ हेरी हेरी होला, यही रेन्ज होला हुन चाहिँ।
राम्रो लाइफ स्टाइल जिउनको लागि मोर देन इनफ हुन्छ?
त्यस्तो राम्रो लाइफस्टाइल भनेर फेरि तिमीले अब त्यहीँ घर बनाउने अनि फेरि त्यहीँ अब आफ्नो फ्यामिली त्यहीँ सेटल गराउने त्यस्तो भयो भने चाहिँ अलिकति गाह्रो नै हुनसक्छ। क्यालिफोर्नियामा I think 130 कि 150, 130 होला सायद, त्योभन्दा कम भएको मान्छे चाहिँ पोभर्टी लाइन यस्तै के छ कि। अब त्यो हुँदाखेरि त अब एकदम कम नै, किनभने टेकवाला मान्छेहरूको धेरै इन्कम हुन्छ होइन। तर फेरि अब कोही म्यारिड छ भने त दुवैजनाको इन्कम भयो भने त हाउस होल्डमा त त्यो भनेको फेरि धेरै हुन्छ नि त इन्कम।
हो।
अनि त्यो चाहिँ हेऱ्यो, अब तिमीलाई पछि नेपाल फर्किन छ, म अहिले चाहिँ सेभिङ्स गर्छु, इन्भेस्ट गर्छु, तर पछि चाहिँ म नेपाल फर्किन्छु भने सेभिङ्स त हुन्छ नहुने होइन, तर तिमी त्यहीँ बस्छु भन्यो भने चाहिँ त्यो धेरै टाइम लाग्न सक्छ कि त्यसले चाहिँ। त्यही भएर अब धेरै मान्छेहरूले चाहिँ सुरुमा अब जब गऱ्यो, H1B अनि ग्रिन कार्ड पायो, ग्रिन कार्ड पाएपछि त बरु आफ्नै कन्सल्टेन्सी खोल्न मिल्छ होइन, जे जे गर्छु भने नि पाइयो नि त बिजनेसहरू।
हो।
अनि त्यही भएर त्यस्तो कुराले गर्दाखेरि चाहिँ मान्छेहरू अब बसेर अनि पछिको लागि त्यस्तो गर्छन् होला, तर स्यालेरीले नै एकदम ठुलै केही हुने त्यस्तो चाहिँ हुँदैन। तर फेरि त्यो भन्दै गर्दा त्यो खानै नपुग्ने त्यस्तो त होइन, अब आफ्नो सबै कुरा गरेर त्यो ट्राभल गर्ने सेभिङ्स पनि अलिअलि हुन्छ होला, तर त्यो के अब घरै अब आजको भोलि नै म क्यालिफोर्नियामा घर किन्छु भन्ने त्यस्तो चाहिँ हुँदैन।
जस त्यहाँको लाइफ स्टाइलमा चल्नको लागि चाहिँ इनफ हुन्छ। अब त्यहाँभन्दा बढी त बिजनेस नै हो होइन, पैसा कमाउनुको लागि त स्यालेरीले आफूले सोचेको सबै कुराहरू नपुग्न सक्यो।
त्यो त मोर देन इनफ। त्यही त, त्यही।
You are currently in a country that is home to numerous tech industry. कहिले टेक रिलेटेड फिल्डतिर चाहिँ दिदीलाई सिफ्ट हुन मन लागेन?
त्यस्तो इन्टायरली सिफ्ट चाहिँ होइन, तर मलाई चाहिँ सिभिल इन्जिनियरिङमा पनि हाम्रो जे प्रब्लमहरू छ नि त्यो चाहिँ अभियसली टेकले सल्भ गर्न मिल्छ नि त। त्यही भएर चाहिँ मलाई त्यो दुइटाको मिक्स जस्तो त्यस्तोमा चाहिँ इन्ट्रेस्ट लाग्छ होइन।
हो।
टेक भनेर मलाई अब कुनै कुनै बेला चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रब्लम कति धेरै छ होइन, अब तिमीलाई आइफोनमा चाहिँ अब एकदम सानो के चेन्ज गर्नको लागि पनि यति धेरै मेन पावरहरू गइरहेछ नि त, त्यो सोच्दाखेरि त्योभन्दा त बरु अरू कुनै सिभिलको अथवा हेल्थ केयरको मेडिसिनवालामा गऱ्यो भने त कति राम्रो इम्प्याक्ट पर्थ्यो होला जस्तो लाग्छ टेककै युजमा पनि।
हो।
मलाई त्यस्तोमा चाहिँ इन्ट्रेस्ट लाग्छ। अब टेक भनेर पुरै अब म यो मेरो सिभिल इन्जिनियरिङवाला छोडेर सबै उतावाला गर्छु भन्ने चाहिँ त्यस्तो लाग्दैन, तर युज कसरी गर्न सकिन्छ त्यसमा चाहिँ इन्ट्रेस्ट लाग्छ।
ए, भनेपछि सिभिल इन्जिनियरिङ फिल्डमा चाहिँ टेक एड गरेर चाहिँ त्यसले कुनै भ्यालु एड गर्छ भने त्यो चाहिँ बेस्ट भयो। पोखराभन्दा काठमाडौँ र काठमाडौँ पुल्चोकभन्दा युएसए स्ट्यानफोर्ड कतिको डिफ्रेन्ट पाउनुभयो दिदीले?
त्यो त एकदमै धेरै डिफ्रेन्ट। अब मेन भनेको चाहिँ I think मान्छेहरू नै क्या। अब जस्तै पोखरामा एकदम कम ठाउँको मान्छेहरू आउनुहुन्छ, तर पुल्चोकमा फेरि सबै नेपालको सबै ठाउँको मान्छेहरू हुनुहुन्छ। अब स्ट्यानफोर्डमा झन् वर्ल्डकै सबै ठाउँ भयो होइन। अनि अर्को भनेको अब डेभलपमेन्टकै हिसाबले पनि पोखरामा त्यस्तो धेरै फेसिलिटिज त केही छैन नि त। हेर्दा चाहिँ I think naturally त अब एकदम राम्रो छ पोखरा, नेपाल एकदमै राम्रो छ होइन, तर फेसिलिटिजको हिसाबले त एकदमै त्यो पोखराभन्दा काठमाडौँमा एकदम धेरै फेसिलिटिज अनि उहाँ झन् धेरै फेसिलिटिज भयो।
हो।
त्यो चाहिँ त्यो डिफ्रेन्सहरू चाहिँ अभियसली नै छ।
फेरि ब्याक टु पोखरा हुने चान्स कतिको छ दिदी?
त्यो त धेरै नै चान्सेस छ। मलाई त म अब नेपाल पछि आउँछु भन्ने नै छ। पोखरा नि पनि एकदमै मनपर्छ, त्यही भएर त्यो कम्प्लिटली अब म सबै छोडेर उहाँ बस्छु अथवा अरू कुनै ठाउँमा बस्छु त्यस्तो भन्ने चाहिँ छैन।
आफूमा केही मेजर चेन्ज आएको पाउनुभयो दिदी, जस्तै यहाँनिर ब्याचलर र उता स्ट्यानफोर्डमा मास्टर्स गर्दै गर्दाखेरिमा मेजर चेन्ज चाहिँ?
त्यस्तो अब भ्याल्युजमा नै चेन्ज चाहिँ छैन होइन। मैले पहिला अब के राइट हो के रङ हो भन्ने सोच्थेँ, त्यो कुराहरूमा चाहिँ चेन्ज छैन। तर अलिकति इमोसनल्ली चाहिँ मच्योर चाहिँ भयो होला सायद। पहिला अब कसैले सानो कुरा के भन्यो भने पनि एकदम धेरै चित्त दुख्ने जस्तो धेरै हुन्थ्यो होला भने अब चाहिँ यति धेरै अब एजले पनि होला हुन चाहिँ त्यो होइन। अब अहिले चाहिँ यस्तो सानो सानो कुरामा धेरै सोच्न हुन्न, अब अझै ठुलो धेरै प्रब्लमहरू छ भन्ने त्यस्तो त्यस्तो धेरै इमोसनल मच्योरिटी चाहिँ धेरै आयो जस्तो लाग्छ। अब त्यो चाहिँ एजले गर्दाखेरि हो क्या, अब इन्भाइरोमेन्टले गर्दाखेरि हो, त्यो चाहिँ थाहा भएन होइन। अनि अरू चेन्जेस भनेको मेनली त्यही टेकवाला कुराहरूमा पनि होला सायद। अब पोखरामा हुँदाखेरि मलाई धेरै कुराहरूसँग थाहा हुँदैन नि त के भइरहेछ भनेर। अब उहाँ चाहिँ अब जे होस् धेरै कुराहरू चाहिँ थाहा हुन्छ जस्तो लाग्छ, छिटै थाहा हुन्छ कि उहाँ चाहिँ के भइरहेछ भनेर। अब भोलि डिपसिक भोलि पर्सि आउँदैछ भने नि अब आजै थाहा हुन्छ, तर अब इफ म पोखरामा भएको भए चाहिँ आएको एक दुई दिनपछि थाहा हुन्थ्यो होला होइन।
हो।
त्यो चाहिँ डिफ्रेन्स होला सायद।
जस्तै बेला बेलामा नेपाल आउँदै गर्दाखेरिमा एकदमै नयाँ ठाउँमा आएको जस्तो फिल त हुँदैन नि दिदीलाई?
त्यस्तो त हुँदैन। कुनै कुनै ठाउँ चाहिँ हो, अब काठमाडौँमा कुनै कुनै पहिला त कस्तो फोहोर भयो जस्तो लाग्थ्यो, यो ठाउँ त सफा भएछ जस्तो लाग्छ, तर त्यस्तो धेरै चेन्जेस चाहिँ हुँदैन। अब एक दुई वर्षमा आइराख्दाखेरि त्यस्तो चाहिँ पाएको छैन।
कुनै वान डेको डेली रुटिन भनिदिनु न दिदीको स्ट्यानफोर्डको।
विक डे अब मन्डेदेखि फ्राइडेसम्म चाहिँ उठ्ने, अनि ब्रेकफास्ट त्यो गर्नुभन्दा अगाडि चाहिँ म रनिङ गर्ने अथवा योगा गर्ने त्यही गर्छु। अनि त्यसपछि ब्रेकफास्ट बनाएर, ब्रेकफास्ट चाहिँ म एकदमै हेल्दी एकदम राम्रो ब्रेकफास्ट खान्छु सकेसम्म।
राम्रो भनेको के हुन्छ त्यहाँ?
र भनेको सकेसम्म चाहिँ अब म भेजिटेरियन हो, अनि त्यही भएर भेजिटेरियन भने फेरि मैले अन्डा चाहिँ खान्छु है। अनि त्यो सकेसम्म प्रोटिन रिच भएको अनि फ्रुट्स, योगर्टहरू अनि ओट्स, यस्तै कहिलेकाहीँ ब्रेड पनि खान्छु। तर मेनली चाहिँ फ्रुट्स र प्रोटिन सकेसम्म इन्क्लुड गरेर नै खान खोज्छु। अनि लन्च if बनिसकेको, अब बेलुका डिनर बनाएको छ भने कहिलेकाहीँ चाहिँ डिनर बनाउँदाखेरि नै भोलिपल्टको लन्च हुन्छ कि त्यसरी राखेको हुन्छ, अथवा कहिलेकाहीँ चाहिँ बाहिर कलेजकै मेसमा गएर अथवा डाइनिङ हलमा गएर खाने हुन्छ। त्यस्तो भयो भने जस म 9 बजेसम्म त धेरै जस्तो घरबाट निस्किसकेको हुन्छु। अनि अफिस गएपछि चाहिँ अनि त्यही काम नै गर्ने हो। अनि मिटिङहरू हुन्छ, कति अब प्रोफेसरसँग मिटिङ हुन्छ अथवा अरू आफ्नो साथीहरूसँग, अनि लन्च गर्ने, अनि घर फर्किने भनेको चाहिँ I think 5 to 6सम्म चाहिँ म घर फर्किन्छु। अनि फेरि त्यही स्पोर्ट्स कुनै अब साथीहरूसँग कुनै गेम खेल्ने अथवा त्यो स्विमिङ गर्ने अथवा डान्स अरू केही गर्ने, आफ्नो एक्सर्साइजवालालाई चाहिँ मैले रुटिन चाहिँ मेन्टेन गरिरहेको हुन्छु। अनि डिनर गऱ्यो, अनि फेरि अलिअलि काम गर्ने, त्यही नै। अब अलिकति बोरिङ जस्तो नै हुन्छ यो विक डेवाला चाहिँ, तर पनि आफूलाई चाहिँ त्यो मेन्टल र फिजिकल उस चाहिँ भइरहेको हुन्छ। अनि विकेन्डहरूमा चाहिँ धेरै जस्तो घुम्न, साथीहरूसँग ह्याङआउट गर्ने, घुम्ने गरिरहेको हुन्छु।
दिदीलाई सिभिल इन्जिनियरिङ फिल्ड चुज गरे त्यस्तो केही रिग्रेट अहिलेसम्म भएको केही छ र?
त्यस्तो कहिलेकाहीँ चाहिँ हुन्छ होइन, तर त्यस्तो भन्नाले अब इफ मैले अरू कुनै फिल्ड चुज गरेको भए नि फेरि कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्थ्यो होला। कहिलेकाहीँ चाहिँ अब सिभिल इन्जिनियरिङ चुज गरेर मैले भन्नाले म नेपालमा बसेर म यस्तो यस्तो गर्थेँ भनेर चाहिँ खासमा त्यसरी चुज गरेको हो नि त मैले, तर मैले त्यो कामहरू केही गरिनँ अनि उहाँ गएँ भनेर त्यो चाहिँ फिल हुन्छ कहिलेकाहीँ।
तर फेरि डोमेन नलेज यति धेरै चाहिँ हुन्थेन। मैले सिभिल इन्जिनियरिङ नपढेको भए मलाई वाटर रिसोर्सेस रिलेटेड अथवा इन्जिनियरिङ रिलेटेड थाहा हुन्थेन नि त। त्यही भएर मलाई त्यस्तो रिग्रेट भनेर एकदम कुनै कुनै पोइन्टमा भयो होला, तर त्यस्तो छैन ओभरअलमा चाहिँ।
बच्चैबाट टपर हजुर होइन, अब जो 10सम्म पढ्दै गर्दा 11, 12, ब्याचलर, इभन स्ट्यानफोर्ड गइसक्नु भयो होइन, मास्टर्स कम्प्लिट गरेर पिएचडी गर्दै हुनुहुन्छ। लाइफमा कहिले कुनै कुरामा ब्याक हुनु परेको छ?
त्यस्तो ब्याक कुनै कुनै कुरामा चाहिँ होला होइन। अब भन्नाले एकाडेमिक्सकै कुरामा पनि अब मैले अघि भने नि, मलाई एसएलसीको बेलामा चाहिँ अलिकति नराम्रो लागेको थियो त्यति बेला चाहिँ होइन, त्यो एउटा भयो। अनि इभन पुल्चोकमा नाम निस्किने बेलामा पनि मलाई त्यो फर्स्टमा चाहिँ धेरै नै ऱ्याङ्क आएको भएर नाम निस्किँदाखेरि पनि त्यो ऱ्याङ्क चाहिँ कस्तो नराम्रो ऱ्याङ्क आयो भने जस्तो चाहिँ फिल भएको थियो। अनि अरू बेलामा नि कुनै कुनै सेमेस्टरमा चाहिँ अलि राम्रो पर्सेन्ट नआउँदाखेरि त्यो अलिकति फिल भयो होला एकाडेमिक्सवाला पार्टमा चाहिँ होइन। अनि अरूवाला पार्टमा पनि त्यस्तो अहिलेसम्म त्यस्तो केही उ भएको चाहिँ छैन, तर अब हुन पनि सक्छ। तर I think लाइफमा चाहिँ केही भयो भने पनि त्यसलाई पोजिटिभली त्यो ह्यान्डल गर्न सक्यो भने आफै ठिक हुने होला, नराम्रो भयो पनि। त्यही भएर मलाई त्यस्तो केही याद चाहिँ आएन अहिले।
अब फ्युचर प्लानको कुरा गर्दै गर्दाखेरिमा दिदी नेपाल ब्याक हुने चान्स कतिको छ फ्युचरमा?
मलाई चाहिँ एकदम नेपाल आउनै मन छ भन्नाले केही न केही चाहिँ मलाई यहाँ नै गर्छु भन्ने चाहिँ छ। चान्सेस त एकदमै धेरै छ, मोर देन 90%। कहिले आउँछु भन्ने हो।
युएसमा एकदमै धेरै अपर्च्युनिटीहरू होला, तर I don't think कि नेपालमा छँदै छैन भन्ने चाहिँ। नेपालमा हजुरलाई चाहिँ अपर्च्युनिटीहरू धेरै छ जस्तो लाग्छ कि च्यालेन्जेसहरू चाहिँ बढी होला?
अब च्यालेन्जेसबाट नै अपर्च्युनिटी आउने हो होइन। आउन चाहिँ अब एउटा तरिकाले सोच्यो भने त अपर्च्युनिटी त अब यहाँ डेभलपमेन्ट एकदम कम भएको छ नि त अरू ठाउँभन्दा।
हो।
अनि त्यही भएर कति ठाउँहरूमा चाहिँ अब अहिले नयाँ नयाँ कुराहरू कि जस्तै अब कति ठाउँहरूमा ड्यामहरू बनेको छ तर त्यो इन्भाइरोमेन्टली सस्टेनेबल छैन भनेर चाहिँ कति ड्यामहरू अब यत्तिकै कोल्याप्स गर्नुभएको छ अथवा मान्छेहरूले चाहिँ त्यसकै लागि प्रोटेस्ट गरिरहेछन् होइन, त्यस्तो यस्तो। अथवा कुनै ठाउँमा अब एकदम इन्भाइरोमेन्टली रिचवाला ठाउँमा मान्छेहरूले पहिला थाहा नै नपाइकन डेभलपमेन्ट धेरै गरे, तर अहिले चाहिँ त्यो हुन हुँदैन भन्ने छ होइन। त्यस्तो यस्तो कुरा हेर्दा चाहिँ नेपालमा कम डेभलपमेन्ट भएपछि हामीसँग त अपर्च्युनिटी छ नि त, त्यो कुराहरूलाई त हामीले जे होस् त्यो कुराहरू सोचेर अब डेभलपमेन्ट गर्न सकिन्छ होइन, त्यस्तोवाला छ। अनि मान्छेहरू पनि अब if talented भयो भने ल युएसमा त अहिले अलरेडी सबै कुरा छ, तर नेपालमा त छैन नि त। त्यो भएपछि धेरै कुराहरू गर्न सकिन्छ होइन। तर अब च्यालेन्जेस चाहिँ I think सबैजना बाहिरै गएपछि अब यहाँ मैले काम गर्न आउँछु भने नि कोसँग काम गर्ने भन्ने जस्तो हुन्छ। अनि अब गभर्मेन्ट पनि अब अलिकति त्यस्तै अलिकति वेलकमिङ, अनि काम गर्न चाहिँ जेमा पनि त्यो के फेयर छैन जस्तो लाग्छ कि मलाई। त्यो साथीहरूको कुरा सुन्यो भने जे कुरामा पनि अलिकति फेयर नभए जस्तो, जे कुरामा नि अलिकति यताउति गरेरै गर्नुपर्ने त्यस्तो यस्तो कुराहरू, त्यो चाहिँ अलि त्यो चाहिँ च्यालेन्जेस होला सायद। अनि अरू चाहिँ अब मान्छे तिमीहरू यहाँ बसेको भएर तिमीहरूलाई बढी थाहा होला छ।
के कुरा भइदियो भने चाहिँ you would be back in Nepal soon? के चेन्ज भइदियो भने नेपालमा कुरा चाहिँ चेन्ज भइदियो भने चाहिँ जस म चाहिँ फर्कि नै हाल्छु भन्ने त्यस्तो केही छ त्यसलाई?
त्यस्तो I think mainly चाहिँ त्यो सिस्टम नै अलिकति फेयर भयो भने कि मैले गर्ने कामहरू चाहिँ मैले केही नराम्रो नगरिकन नै गर्न सक्छु भन्ने चाहिँ त्यो कुराहरू भयो भने चाहिँ म आउँछु होला। मलाई चाहिँ पछि त्यही बिजनेसहरू नै गर्न अथवा आफ्नै फिल्डमा अरू केही गर्न त्यस्तो मन छैन। अनि त्यो कुरा गर्नलाई चाहिँ मैले आफ्नो आइडियाले नै मान्छेलाई चाहिँ ल मलाई मेरो यो आइडिया छ म गर्छु भनेर नै गर्न पाउनु पऱ्यो, न कि अब मेरो यो आइडिया छ तर म तँलाई यस्तो गरिदिन्छु भनेर त्यो अरू रुट नलिकन गर्नु मिल्यो भने चाहिँ सायद आउनलाई।
हो, जस आफ्नो पोटेन्सियल देखाएर चाहिँ हुनु पऱ्यो त्यो कामहरू भन्ने कुरा भयो हजुरको चाहिँ। धेरैको त्यही नै हुन्छ होइन। अब जस्तै नेपालमा अलिकति सिस्टम चाहिँ करप्ट भयो भन्ने कुरा बिस्तारै ठिक होला, हो आशा गरौँ होइन।
हजुर।
If Nepal back हुनुभयो भने चाहिँ नेपालको सोसाइटीलाई चाहिँ कसरी कन्ट्रिब्युट गर्न चाहनुहुन्छ हजुरले? कुन कुन एस्पेक्टहरूमा चाहिँ हजुरले जे होस् यो कुरा चाहिँ चेन्ज नै गर्नुपर्ने छ है मैले पढेको कुराहरूबाट भन्ने त्यस्तो केही छ?
त्यस्तो धेरै पढेको कुरा भन्दा पनि कति धेरै कल्चर ट्रेडिसनहरू त्यस्तो चाहिँ लाग्छ होइन मलाई। भन्नाले जेन्डर इनइक्वालिटीको कुरामा अझै पनि एकदम धेरै कुराहरू छ जस्तो लाग्छ। तर त्यो चाहिँ अब मैले भनेर मात्रै चेन्ज हुने त होइन, भइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्ने हो। अनि अरू भनेको त अब डेभलपमेन्टकै कुराहरूमा चाहिँ अब इन्भाइरोमेन्टलाई बढी सोचेर डेभलपमेन्ट गर्ने यो कुरा चाहिँ एकदम भइदिए हुन्थ्यो जस्तो लाग्छ। यत्तिकै अब कतैबाट पैसा आउँदैछ यो कहाँ फालौँ भनेर फाले जस्तो त्यस्तो गर्नुभन्दा पनि त्यो कुराहरू चाहिँ चेन्जेस भइदिए हुन्थ्यो जस्तो लाग्छ।
हजुर आफै पनि अब एमएसमा चाहिँ इन्भाइरोमेन्ट इन्जिनियरिङ भन्नुभयो होइन, अनि पिएचडीमा अब फ्लडको कुराहरू, हाइड्रोलोजीको कुराहरू आयो, नेपालको यसमा पक्कै पनि मिल्छ। कतिको एप्लिकेबल चाहिँ छ हजुरले पढेको कुराहरू नेपाल आएर गर्नुको लागि?
त्यो त एप्लिकेबल छ। अनि फेरि यस्तो पनि हो, मैले ठ्याक्क गरेको कुरा यहीँ रिप्लिकेट गर्ने भन्दा नि मैले त्यहाँ गरिराख्दाखेरि मैले के के कुरा स्किलहरू सिकेँ भन्ने कुरा हो नि त। अब जस्तै मैले म्याथमेटिकल स्ट्याटिस्टिकल कुराहरू केही सिकेको हुनसक्छु, पढ्ने क्रममा अरू केही सिकेको हुनसक्छ। अनि कतिपय कुरा चाहिँ अब आउटडेटेड नै हुनसक्छ। मैले अब आज कुनै रिसर्च गरेँ भने त्यो 2-3 इयर्स पछि फेरि आउटडेटेड हुनसक्छ। अनि त्यो चाहिँ त्यो भयो भन्दैमा मैले अब मेरो कुरा त आउटडेटेड भयो भन्ने होइन, मैले फेरि अझै अब के हुँदैछ भनेर गर्ने हो नि त। त्यही भएर त्यस्तो भन्नाले त्यहाँ गरेको कुराहरू त्यो नलेजहरू त अभियसली युज हुन्छ इन के अरे नेपालको केसमा भने।
पुल्चोक क्याम्पसमा छिर्नुभयो भने चाहिँ त्यहाँको केही कुराहरू चेन्ज गर्नु मन लाग्छ हजुरलाई, जुन आफ्नो स्टुडेन्ट लाइफमा चाहिँ हजुरले खोज्दा पनि पाउनु भएको थिएन?
त्यही एउटा कुरा चाहिँ जस्तै अब सिभिल इन्जिनियरिङ भन्यो भने त्यो मात्रै पढाइ हुने, अनि अब आज मैले सिभिल इन्जिनियरिङ भने भरे फर्ममा भोलि म चाहिँ अर्कोमा जान्छु भन्नु त्यो एकदम गाह्रो छ।
हो,
I don't know change नै हुन्छ कि हुँदैन होइन, तर त्यो त मान्छेको चेन्ज हुनसक्छ नि त मेन्टालिटी त।
गाह्रो छ।
अब मैले 1 इयर पछि चाहिँ होइन म त यो पढ्छु, कोही कोहीलाई केहीमा इन्ट्रेस्ट हुनसक्छ, त्यो चेन्ज गर्ने चाहिँ अलिकति फ्लेक्सिबिलिटी हुनुपर्ने जस्तो लाग्छ मलाई एउटा चाहिँ। अनि अर्को भनेको पढिसकेपछि पनि अरू कोर्सेसहरू पनि धेरै राखिदिने त्यो कुराहरू चाहिँ हो। अनि ल्याबहरू पनि अझै धेरै लाइक एक्सपेरिमेन्ट्सहरू चाहिँ बढी गराउनेवाला त्यो कुराहरू नि राख्ने। अनि मेबी लाइक ब्याचलर्समा अब थिसिसवालामा पनि फाइनल इयरमा मात्रै गएर हुन्छ नि, त्यो चाहिँ अब हरेक सेमेस्टरमा नै अथवा हरेक कोर्सेसमा नै केही न केही चाहिँ प्रोजेक्ट कम जुनमा मिल्छ होइन, त्यो कुराहरूमा चाहिँ केही न केही प्रोजेक्ट चाहिँ राख्ने कि अब यति गऱ्यो भने त मान्छेलाई अलिकति त्यो इक्जामले मात्रै भन्दा त आफूले गरेको कुराहरू त याद आउँछ नि त धेरै, त्यही भएर त्यो कुराहरू चाहिँ भइदियो हुन्थ्यो जस्तो लाग्छ।
कुनै कोल्याब गर्न मिल्छ कि मिल्दैन, जस्तै स्ट्यानफोर्ड र नेपालको इन्जिनियरिङ कलेजसँग चाहिँ?
त्यस्तो गर्न त मिल्छ। अब इन जेनरल त्यस्तोको प्रोसेस भनेको कसैले फन्डिङ दिनु पऱ्यो कि तिमीले अब यति गर्छु भन्नुभन्दा पनि अब कुनै ग्रान्ट हुन्छ त्यसको लागि अप्लाई गरेर रिसर्चहरूमा चाहिँ त्यसरी कोलाबरेट गर्न मिल्यो होइन, अथवा नेपालकै कुनै त्यस्तो केही छ गर्नुपर्ने अनि उहाँहरूले चाहिँ प्रोफेसरलाई रिच आउट गरेर ल सँगै गर्ने भन्यो भने त्यस्तो पनि हुनसक्छ, नहुने त होइन, गर्न मिल्छ।
जस्तो अरू कन्ट्रीमा गरिरहेको हुन्छ स्ट्यानफोर्डले?
त्यस्तो धेरै हुन्छ, अरू कन्ट्रीमा नि गरेर हुन्छ। अनि त्यही प्रोफेसर टु प्रोफेसर हुन्छ धेरै जस्तो यो कुराहरू चाहिँ।
पुल्चोकले रिच आउट गर्न नसकेको कि नचाहेको कि के हो? त्यो म्याक्सिमम् जस्तो धेरै रिच आउट भइरहेको जस्तो चाहिँ मलाई लाग्दैन होइन।
खै अब गरेर पनि अब फेरि त्यो इन्ट्रेस्ट पनि मिल्नु पऱ्यो होइन, अनि फेरि सबैजनासँग हुन्छ भन्ने नै छ। भन्नाले युनिभर्सिटी अफ मिचिगनको I think एउटा प्रोफेसरले चाहिँ यहाँ गर्नुहुन्छ सँगै, अथवा कुनै अरू प्रोफेसरहरूसँग त्यस्तो केही को-अथर गरेको छ भने त्यस्तो कनेक्सनहरू त हुन्छ। अब त्यो चाहिँ अब यही युनिभर्सिटीसँग हुन्छ भन्ने चाहिँ छैन, अरू युनिभर्सिटीहरूसँग पुल्चोकको प्रोफेसरहरूको चाहिँ छ, स्ट्यानफोर्डसँग चाहिँ I don't know अब त्यो किन भएन।
आजको दिनसम्म आउँदै गर्दा बिङ अ फिमेल इन्जिनियरिङ फिल्डमा कुनै च्यालेन्जेसहरू चाहिँ हजुरले एक्सपिरियन्स गर्नुभएको छ?
इन्जिनियरिङ फिल्डमा त त्यस्तो छैन, किनभने म ब्याचलर्स पढ्दाखेरि पनि अब यस्तो टुरहरूमा जाँदाखेरि I think कुनै कुनै केसेसमा त एक्लै फिमेल भएर अलिकति झ्याउ हुने त्यस्तो हुन्थ्यो। मेरो केसमा चाहिँ त्यस्तो भएन होइन, अरू साथीहरू नि हुनुहुन्थ्यो। अनि अरू केसमा पनि मलाई जस क्लासमा पनि त्यस्तो केही फिल नै भएन कि मलाई चाहिँ फिमेल भएर यस्तो भएको भनेर, त्यस्तो अहिलेसम्म त्यस्तो च्यालेन्जेस चाहिँ छैन इन्जिनियरिङ फिल्डमा चाहिँ त्यस्तो छैन।
अरू फिल्डमा चाहिँ छ।
अरू फिल्ड भनेको त्यही अब सोसाइटीमा नै केही केही कुराहरूमा चाहिँ अब मेलले गर्न मिल्ने अथवा फिमेलले नमिल्ने अथवा यस्तो केही केही कुराहरू छ होला होइन, तर यत्तिकै इन्जिनियरिङमा म फिमेल भएकै कारणले चाहिँ मैले यस्तो भोग्नु पर्यो भन्ने त्यस्तो चाहिँ मैले अहिलेसम्म मलाई भएको छैन।
अब हामी चाहिँ क्युएनए सेसनमा जान्छौँ दिदी है।
हस्।
ब्याचलरमा कति पर्सेन्टेज थियो दिदीको?
यो नि मलाई एक्ज्याक्टली थाहा छैन, तर 82 83 हो कि 83 84, त्यस्तै दुइटाको बिचमा होला।
जिआरई त हजुरले दिन भन्नुभयो, टोफेल दिनुभएको थियो, टोफेल स्कोर भन्न मिल्छ?
हजुर। टोफेलमा मेरो खै 109 हो कि।
Out of 120।
हजुर हजुर, त्यस्तो धेरै आएको थिएन मेरो TOEFL।
Best moment of life?
Best moment त्यस्तो एक्ज्याक्टली मलाई त्यस्तो केही याद आएन, सबै कुरा नै राम्रै मोमेन्ट हो जस्तो लाग्यो।
पुल्चोक क्याम्पसको केही कुरा छ स्पेसिफिक, जुन कुरा चाहिँ चेन्ज भयो भने ग्लोबल्ली रिकगनाइज हुन अझ हेल्प हुन्छ होला?
त्यही I think रिसर्चमा चाहिँ अझै फोकस गरे हुन्थ्यो जस्तो लाग्छ। जस्तै अब हामी त हिमालयज भयो नि त नेपालमा त, अनि एकदम धेरै अहिले इम्प्याक्ट परिरहेछ नि त, अनि पुल्चोकले नै त्यसमा फोकस गरेर रिसर्च गर्यो भने चाहिँ ग्लोबल्ली हामीले अरू मान्छेहरूसँग नि कोलाबरेट गरेर अनि त्यो चाहिँ चाहिन नि चाहिएछ जस्तो लाग्छ। त्यही भएर research more concentrated to Himalayas, त्यो चाहिँ अब सिभिल इन्जिनियरिङमा भएको ग्रेजुएट स्टुडेन्ट्सहरूले गरिराख्नु भएको छ, तर अझै धेरै गर्नुपर्छ जस्तो लाग्छ।
मैले चाहिँ हजुर पुल्चोक क्याम्पसमै ब्याचलर पढेको भएर चाहिँ अब जतिखेरै अब इन्जिनियरिङ कलेजको नाम लिनु पऱ्यो भने चाहिँ पुल्चोक पुल्चोक भनिरहेको छु। त्यो बाहेक पनि फेरि थुप्रै इन्जिनियरिङ कलेज छ नेपालमा होइन।
हजुर।
मैले यसलाई चाहिँ फेरि इग्नोर गर्न चाहिँ खोजिरहेको छैन है।
हजुर।
हजुरलाई रिच आउट गर्ने बेस्ट वे?
लिङ्कडिन नै हो।
लिङ्कडिनबाट चाहिँ जे होस् हजुरलाई चाहिँ कनेक्ट गर्न कसैले अब हजुरको जुनियरले कनेक्ट गर्न खोज्यो भने चाहिँ कनेक्ट गर्न मिल्यो।
हजुर हजुर। हजुर।
Your favourite civil engineering subject?
के मन पर्यो? फ्लुइड मेकानिक्स मन पर्थ्यो मलाई।
Topper भन्ने कुरा चाहिँ यहीँबाट थाहा भयो है। Favourite novel or movie?
Favourite नोभेलमा मलाई सोफिज धेरै नै छ छन चाहिँ, तर सोफिज वर्ल्ड भन्ने चाहिँ एकदम, हजुर, सोफिज वर्ल्ड मन पर्थ्यो।
दुई तिनवटा छ भने त्यो पनि भनिदिँदा हुन्छ।
अनि 100 Years of Solitude भन्ने एउटा नोभल छ, त्यो नि मन पर्थ्यो। अनि अरू पनि त्यो हारुकी मुराकामीको पनि कुनै कुनै पढेको, त्यो नि राम्रो लाग्यो।
हो, नर्वेजियन वुडहरू पढ्नु भएको छ?
हजुर हजुर, त्योहरू पनि राम्रो लागेको थियो। त्यही नै हो फिक्सनवाला बुकमा मोस्ट जस भन्ने तिमीले भन्ने बित्तिकै याद आएको भनेको चाहिँ त्यही सोफिज वर्ल्ड हो। अनि अर्को 1984 यो जर्ज अर्वेलको बुक पनि राम्रो लागेको थियो मलाई।
मुभीको पार्टमा अरू सिरिज पनि हेर्नुहुन्थ्यो?
सिरिज पनि हेर्न चाहिँ मैले धेरै हेर्थेँ। सिरिजमा चाहिँ मलाई ब्रेकिङ ब्याड मन परेको थियो।
मैले चाहिँ त्यो कोभिडको टाइममा हेरेर भ्याइदिएको थिएँ।
अनि यो हिन्दी सिरिज एउटा अहिले रिसेन्ट के अरे पञ्चायत भन्ने हो, त्यो पनि राम्रो लागेको थियो मलाई, जस यत्तिकै बसेर हेर्दा।
पञ्चायत,
अनि मिर्जापुर भन्ने पनि मन परेको थियो।
हो, मिर्जापुरमा।
हजुर, त्यही नै हो। मुभिज चाहिँ बरु त्यस्तो यही एकदम मन परेको भन्ने चाहिँ याद आएन।
Best IT invention or tech invention भनौँ न।
धेरै युज गर्ने त त्यही फोन नै हो, त्यो भएर अरू मलाई I think यो वाच पनि अब यो स्मार्ट वाच अथवा यो हेल्थको लागि यो पनि राम्रै लाग्छ मलाई चाहिँ। अरू अहिले के आएको छ त्यस्तो इनोभेसन?
सिभिल इन्जिनियरिङको केसमा चाहिँ best civil engineering invention?
Invention
अरू कुनै डिजाइन होला, स्ट्रक्चर होला?
त्यस्तो यही भन्ने चाहिँ अब भएन भन्नाले अब यो बिल्डिङ्स अफ स्काई स्क्रेपर्सहरू तिनीहरू चाहिँ एकदम हेर्दाखेरि नै कसरी बनाएको भनेर एकदम अचम्म चाहिँ मलाई लाग्छ होइन। जस्तो अब समुद्रमा त्यो के के भरेर नि त्यसरी बनाएर हुन्छ नि, अनि अर्थक्वेक रेजिलियन्ट हुन्छ, त्यो बिल्डिङहरू देख्दा चाहिँ अचम्म लाग्छ मलाई।
हो, ट्राई गर्नुभएको तर अचिभ नभएको त्यस्तो केही कुरा छ लाइफमा?
धेरै नै छ होला छन त, तर यादै आएन मलाई।
म्याक्सिमम् युज गर्ने social media platform?
Maximum use गर्ने भनेको त मैले इन्स्टाग्राम अनि एक्स युज गर्छु, लिङ्कडिन पनि कहिलेकाहीँ, तर इन्स्टाग्राम नै होला सायद धेरै युज गर्ने।
इन्जिनियरिङलाई डिफाइन गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
सो डिफाइन भन्ने त एक्ज्याक्टली भएन, तर इनोभेसन नै याद आयो मलाई चाहिँ। इन्जिनियरिङ भनेपछि इनोभेसन।
इन्जिनियरिङलाई चाहिँ इनोभेसन भन्ने तरिकाले चाहिँ डिफाइन गर्नुभयो।
हजुर।
युएस गएको चाहिँ कति इयर भयो दिदी?
4 इयर्स हुन्छ अब छिट्टै।
स्टुडेन्ट अर प्रोफेसनल लाइफ कुन चाहिँ रमाइलो हुने रहेछ लाइफमा?
प्रोफेसनल लाइफ चाहिँ मैले त्यस्तो धेरै मेरो लाइफमा भएकै छैन होइन। अब अहिले नै स्टुडेन्ट नै छु, त्यही भएर मेबी लाइक सबै गरेर 2 इयर्स जति भयो होला।
अहिले पनि स्टुडेन्ट नै हुनुहुन्छ नि?
त्यो सोच्दाखेरि चाहिँ मलाई स्टुडेन्ट लाइफ नै एकदम धेरै रमाइलो लाग्छ।
जे होस् अब टिएहरू गर्नुहुन्छ, अरू आरएहरू गर्नुहुन्छ, अलिअलि अब इन्टर्न पनि गर्नुहुन्छ होला, त्यसको कम्पेरिजनमा चाहिँ मैले कुरा राखेको जस्ट।
त्यस्तो कम्पेरिजनमा त स्टुडेन्ट लाइफ चाहिँ एकदम चिल भयो जस्तो लाग्छ। अर्कोमा चाहिँ धेरै रेस्पोन्सिबिलिटी हुन्छ नि त, अनि स्टुडेन्टमा चाहिँ आफूले पढ्ने नै हो नि त धेरै मेन भनेको त।
हो, एक्सक्युजको पार्टहरू धेरै हुन्छ, केही कुराहरू बिग्रिहाल्यो भने एक्सक्युज गरिदियो भइहाल्छ नि।
त्यो कुराले गर्दा चाहिँ स्टुडेन्ट लाइफ राम्रो होला।
म आफै पनि हजुरबाट एकदमै इन्सपायर छु, हजुरको जर्नीबाट होइन। अब जस्तै कास्कीबाट पुल्चोक हुँदै स्ट्यान्फोर्डसम्मको जर्नीबाट, र अरू भाइ बहिनीहरू पनि अथवा साथीहरू र हेर्ने अडियन्सहरू पनि एकदमै इन्सपायर हुनुहुन्छ होला पक्कै पनि, आशा राखौँ। हामी आजको स्पेसल पोडकास्टको अन्तिम अन्तिममा आइसकेका छौँ र जाँदा जाँदै हाम्रो एमएसएन गुरुको इन्जिनियरिङ पोडकास्ट हेरेर बस्नुभएको सम्पूर्ण अडियन्स, अब जुनियर भाइ बहिनीहरू र साथीहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ, अथवा कोही +2 पछि अब्रोड जान चाहिरहेको हुनसक्छ, कोही ब्याचलर पछि हुनसक्छ होइन, उहाँहरूको लागि चाहिँ हजुरको बेस्ट सजेसन के हुनसक्छ, मजाले भनिदिनु त दिदी।
अब अहिलेसम्म अब तिमीले सोधेकै त्यो प्रसङ्गहरूमा मैले धेरै कुरा भनिसकेँ जस्तो लाग्छ, तर अगेन टाइम चाहिँ एकदम इम्पोर्टेन्ट हो होइन। त्यही भएर जसरी भयो नि त्यो टाइम खेर नफालिकन केही न केही चाहिँ गरेर आफूलाई आफ्नो स्किल सेट चाहिँ बढाउने। अनि अर्को भनेको चाहिँ कन्सिस्टेन्ट हुनुपर्छ जस्तो लाग्छ कि म पनि कति टाइममा चाहिँ ल यो कुरा भएन भने छोडिदिने त्यस्तो हुन्छ होइन, तर कन्सिस्टेन्सी, लाइफमा कन्सिस्टेन्सी भयो भने त्यो अचिभ गर्न नसक्ने भन्ने कुरा चाहिँ रेयर नै हुन्छ। त्यही भएर कन्सिस्टेन्टली केही कुरा आफूलाई चाहिएछ भने त्यसमा चाहिँ लाग्नु, अनि अल the best, त्यही नै हो।
Thank you so much दिदी फर your valuable time. अब आफ्नो एकदमै बिजी सेड्युलको बावजुद पनि आइदिनु भयो। अब भोलिको हजुरको युएसए जाने कार्यक्रम छ होइन, thank you so much आइदिनु भयो दिदी।
हजुर, हस्, thank you, तिमीलाई पनि एकदम धेरै thank you. यहाँ आएर तिमीसँग सबै कुरा गर्दाखेरि रमाइलो भयो।